ल, ओके, स्टार्ट भयो होला। Here we go, guys. आज सबैको दिन राम्रै भयो होला।
We are back again with new episode.
I don't know, अब
अच्छा, सुरु भइसकेको छ होला।
तिमीहरूको स्टेटतिर आज दिन कस्तो थियो होइन, तर एडलेडको लागि चाहिँ बब्बाल थियो। घाम दामी लागेको थियो अनि not that hot, not that cold होइन, त्यो ठ्याक्कै त्यो स्प्रिङ भाइब्स थियो क्या आजको दिन। सो मजाले बाहिर गएँ, डुलेँ, साथीभाइसँग भेटेँ। तिमीहरूकोतिर वेदर कस्तो थियो?
यहाँ पनि हिजो राति पानी परेर आज चाहिँ घाम लागेको थियो बिहानदेखि।
सिडनी, मेलबर्न, नेपाल?
यहाँ मेलबर्नमा त त्यही हो, हावाहुरी, हावा लाग्ने, चिसो चिसो, खासै त अनि त्यस्तो नि के पनि थिएन।
सिडनीतिर कस्तो थियो?
हाम्रो आज जाडो जाडै छ सिडनीमा। हिजो त लास्टै हरिबै जाडो थियो, तर आज अलिक कम, त्यही नि लाइक स्टिल आफ्टर दिनमा चाहिँ घाम चाहिँ राम्रैसँग लाग्छ। त्यो जाडो भन्दैमा पुरै दिउँसो भए नै कक्रिनेवाला छैन। बेटर।
तिम्रो नयाँ अपार्टमेन्टको बारेमा नि भनिदेऊ नि त। Apartment with a view.
Apartment view.
कति कति फ्लोरमा सरिन्छ त?
के अरे के अरे?
कति फ्लोरमा अरे?
ए, 30th फ्लोरमा।
Oh, nice.
Whole city, Blue Mountain, Harbour Bridge सबै देख्छ माथिबाटै। लाइक नाइस, फाइनली अलिकति बेटर प्लेस भनौँ, घरबाटै काम गर्ने भइसकेपछि बेटर।
सही हो, सही हो।
सो बाई the way भ्युवर्सहरूलाई होइन, आजको एपिसोड पनि स्पेसल स्पेसल एपिसोड हो होइन, because we've got very wonderful guest with us, Angela होइन। सो एन्जेला यहाँ अस्ट्रेलिया आएको चाहिँ it's been more than like 5 years now होइन। अनि जसरी अब त्यो सबैको एउटा इन्टरनेसनल स्टुडेन्टको एउटा जर्नी हुन्छ अनि जर्नी अफ स्ट्रगल, त्यो सबै कुरा ओभरकम गर्दै होइन, नाउ अब like she is here to share her knowledge होइन। अनि उसले अब हाम्रो स्वस्थको भिडियोजहरू पनि रेगुलरली हेरिरहेको छ। So definitely she will be sharing her insight अनि स्पेसली अब लेडिज पर्सपेक्टिभ नै हुन्छ हाम्रो भ्युवर्सहरूको लागि। अनि अब अस्ट्रेलियन स्टुडेन्ट्स, एनी लेडिज स्टुडेन्ट्सलाई भेरी भेरी इन्फर्मेटिभ हुन्छ आजको session. So welcome to the show, Angela.
Welcome Angela.
Welcome Angela.
Thank you. Thank you, everyone. Thank you for having me.
अनि त्यसो तिम्रो सिडनीमा चाहिँ कस्तो छ नि आज वेदर?
मेरो सिडनीमा उसको जस्तै हो वेदर, जाडो, तर दिउँसभरि घाम लागिरहेको थियो, तर चिसो एकदमै, हावा चिसो चाहिँ। हावा चाहिँ मन पर्यो।
तिमीहरूकोमा विन्टर गएको छैन?
के अरे के अरे?
विन्टर गएको छैन तिमीहरूकोमा?
छैन, म त नगए हुन्थ्यो भइरहेछ मलाई। मलाई गर्मी मनै पर्दैन।
मलाई पनि मन पर्दैन।
मलाई चाहिँ बरु गर्मी होस्, त्यो ब्राइट डेज मनपर्छ। त्यो विन्टरमा एकदम त्यो ग्लुमी डेजहरू हुन्छ नि त, मलाई विन्टर खासै
होइन, त्यो ब्राइट विन्टर पनि हुन्छ नि, त्यो टलक्क घाम लागेको अनि चिसो मौसम। आहा, त मजा आउँछ।
आहा, बेस्ट।
त्यो दसैँवाला वेदर हो सबसे रमाइलो।
तर मलाई पनि त्यो ग्लुमी भाइबले गर्दा विन्टर चाहिँ मन नपर्ने होला।
त्यो ब्राइट ब्राइट डेज, क्लियर स्काई, गर्मी छैन, हावा
विन्टरमा त्यो ग्लुमिनेसले गर्दाखेरि केही गर्ने मन लाग्दैन नि, लाइक उठ्यो भने बोर हुन्छ नि त।
सानोमा
घाम भयो भने चाहिँ अलि एक्स्ट्रा एनर्जी आउँछ जस्तो लाग्छ।
सानोमा जाडो मन पर्थ्यो मलाई, तर लाइक ठुलो हुँदै गएपछि मलाई अब वसन्त मन पर्न थालेको छ। Probably my favourite.
एकपल्ट साजरले क्या मलाई राति बिहान फुटसल थियो होइन, अनि लिन आएको क्या बाइकमा, अनि साजरले चाहिँ प्रयासको एडभाइस लिएछ क्या, बाइक कुदाउँदाखेरि सबै पन्जा सन्जा सबै लाउनुपर्छ भनेर क्या। बिहान आएको अनि जाडोमा क्या, अब त्यो 5 बजे अँध्यारो क्या, लाइसेन्स पनि नभएको होइन, भित्रको बाटोबाट घर्लाङ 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 लिएर आयो क्या। अनि घर आएपछि
शङ्खमुखीको बाटो है क्या?
के किन चिसो भयो होला भनेको त लास्टमा गएर सबै माथि ज्याकेट स्याकेट लगाएको छ, मुनि चाहिँ चप्पल मात्रै लगाइरहेको छ, मोजा लगाएको छ।
कस्तो डेडिकेसन होला त हेर तिम्रो लागि। मैले गर्लफ्रेन्डको लागि पनि त्यस्तो गरेको छैन।
अरे I really appreciate त्यो पल्सर, त्यही त्यो चोरी भएको वाला पल्सरमा क्या, ब्लू कलरको।
याद आयो एक दुईवटा कुराहरू, तर सेयर नगरौँ होला है सर।
होइन, you can go for it. अब यदि मलाई मेन्टल ट्रमा दिएको हो भने you can go for it.
होइन, गर्लफ्रेन्डलाई पनि त्यस्तो गरेको छैन भन्यो नि त तिमीले अनि।
हाम्रो मर्निङ वकहरू याद आयो नि।
हेर, त्यो एउटा मर्निङ वाक इन्भेस्टमेन्टले अहिले के भइरहेछ, relationship is still standing strong.
के हो?
मेरो लागि के अरे, उनीहरू 5 बजे उठेर आएको थियो क्या। 5 बजे उठेर त्यो यत्रो इमर्जेन्सी लाइट बोकेर आएको थियो साजन। कहाँ किन भन्दाखेरि हामी ग्वार्कोदेखि प्रस्तुत चाबेल बस्नु चाबेलसम्म हामी मर्निङ वाक गर्दै गयौँ।
गोर्खादेखि ढोलाइडीदेखि
उनीहरू चाहिँ ढोलाइटीदेखि।
साम्बाङचोक आएको थियो त।
बाफ्रे बाफ्रे, फ्रेन्डसिप के कलेजमा हुँदाखेरि भेटेको? कलेजको बेलाको टाइम?
अँ, प्रस्तुत त कलेजमा भेट्यो, तर उनीहरू त मेरो स्कुलदेखि साथी हो।
ए।
ओ,
टपिकमा जाऊँ होला, के हो?
गइदिउँ न।
डेफिनेटली होइन। सो त्यही अब
इन्टरनेट हुँदै
ओपनिङ रिमार्क्स कसैसँग छ भने त्यसो।
त्यही अब लास्ट विक अब हामीले मेन्स मेन्टल हेल्थमा कुरा गऱ्यौँ होइन। सो अब I don't know, अब हाम्रो भ्युवर्सहरूले अब त्यो एपिसोड कतिको हेर्नुभयो, अनि प्लस अब त्यो मेनमा फोकस थियो, अनि आज चाहिँ अलिकति त्यसैमा तर लेडिज पर्सपेक्टिभ नै हुन्छ होइन। So yeah, we can start from there.
युथको mental health भने होइन त, यङ एडल्ट्स।
हो।
अस्ति हामी मेनको कुरा गर्दै थियौँ अनि हामीले यसो सोच्यौँ हामी यङ एडल्ट्स पनि हो जस्तो फिल भयो हामीलाई। अनि आज हामी यङ एडल्ट्सको मेन्टल हेल्थको बारेमा कुरा गर्न आँटेको।
भास्ट भास्ट टपिक छ, जे जस्तो वेमा लाँदा पनि हुन्छ हामीले।
सौजन्यले अपार्टमेन्टको कुरा गर्दै थियो नि त, अनि मलाई ठ्याक्क त्यो क्लिक भयो क्या। लाइक मैले पहिला के हेरेको थिएँ भन्दा अब I don't know, तिमीहरूले यो थ्योरी तिमीहरूले सुनेको छौ छैनौ होइन, लाइक अर्थ चाहिँ न्युट्रल मास हो नि त होइन। So anything that goes inside earth neutralizes होइन। अब इमोसन्सको कुरा गर्दा हामीसँग पोजिटिभ इमोसन्स, नेगेटिभ इमोसन्स हुन्छ होइन। सो जहिले पनि हामी ग्राउन्डेड रह्यो, अर्थसँग हामी टचमा बसिराख्यो भने चाहिँ we will have that एउटा इमोसनल फ्लो अर्थमा गएर एभ्रिथिङ will neutralise क्या। तर प्रब्लम कहाँ आउँछ भने अब जब हामी like we work 15-16 floors above होइन, हाम्रो बसाइ पनि त्यहीँ भयो भने सेडेन्ट्री लाइफस्टाइल हुन्छ अनि we will not get that connection with earth. So तिमीहरूले कतिको रियलाइज गर्छ गर्दैनौ होइन, emotional distress, like mental unstable हुनुको कारण त्यो पनि छ क्या। अनि there is actually study behind this होइन, तर अब सबैले अब एक्सेप्ट नगर्ला, बट एक्सेप्ट गर्ने पपुलेसन पनि छ। अनि मैले सुन्दा चाहिँ मलाई पनि हो जस्तो लाग्यो क्या। सो किनकि at the end of the day हामी अब अर्थमा चाहिँ we need to stay connected, किनकि yoga, meditation, jogging, running हामी फ्रेस एयर लिनको लागि कसरी लिइरहेको छौँ भने we are at the end of the day we are taking it from nature. तिमीहरूलाई के लाग्छ यो यस्तो कुरा?
त्यो भनेको तिमीले भन्न खोजेको चाहिँ अपार्टमेन्टमा बस्नेहरू र एउटा हाउसमा बस्नेको फरक पर्छ मेन्टल हेल्थमै भन्न खोजेको। हुन नि होस् हो होला, किनभने अब नर्मली अब धेरै जस्तो अब सबर्ब्सहरूतिर अब भनौँ न अब एक तल्ले घरहरू हुन्छ नि त यहाँ त, अनि अब अलि ओपन स्पेस अनि मोर अफोर्डेबल भयो होइन, अफोर्डेबल प्राइसमा अलि ओपन स्पेस पनि हुन्छ। अनि भनौँ न एउटा अब दुईजना तिनजना मान्छेलाई अब आनन्दले बस्ने ठाउँ, घाम ताप्ने ठाउँ छ भने त अब त्यो अभियसली एफेक्ट गरिरहेको छ नि। तर अब अपार्टमेन्टमा अब कुनै कुनै अपार्टमेन्टमा त बाल्कनी नै हुँदैन होइन, त्यो लाइट आउने सोर्स पनि हुँदैन, किनभने एउटा बिल्डिङ हुन्छ, तिम्रो एउटा बिल्डिङमा कि त त्यो एउटा अपार्टमेन्ट एउटा साइडमा मात्रै फेस गरेर आउँछ होइन, कि यताकोतिर पनि फेस हुँदैन, यतातिर एउटा सिङ्गल साइड मात्रै फेस हुन्छ। अनि कतिकोमा बाल्कनी हुँदैन, ओपन स्पेस हुँदैन। अनि अब सबजना अब एकअर्काको त्यो माथि नै त्यसरी नै त बसिरहने, एकदम खाँदेर बसिरहने। एकदम सानो कुरा होला तर एफेक्ट चाहिँ गर्छ होला।
डेफिनेटली लाइक अब
म एग्री गर्छु।
like it's okay to stay in apartment होइन, तर कतिपय हाम्रो कस्तो पनि हुनसक्छ भने लाइक अब अल्छी लाग्न सक्छ सधैँ तल झर्न होइन। अनि कतिपय अब वर्क फ्रम होम मजाले पुस भइरहेछ होइन, अनि राम्रो राम्रो अपार्टमेन्टमा you got literally everything over there क्या, रेस्टुरेन्ट, बार सबै बिल्डिङमै छ क्या। So you don't have like many reasons to go outside होइन। त्यो भयो भने चाहिँ अनि I guess life degrade हुन्छ होइन, अनि इभेन्चुली मेन्टली अनस्टेबल पनि हुने कारण अब अफिसहरूको अब प्रायः इम्प्लोइजहरू किन अनस्टेबल हुन्छ, maybe that might be one of the reason.
Could be. यो कुरामा म एग्री गर्छु, किनभने मलाई चाहिँ के लाग्छ भन्दाखेरि, if you guys agree with this or not, मलाई चाहिँ के लाग्छ भन्दाखेरि एज एन इन्टरनेसनल स्टुडेन्ट बाहिर आइसकेपछि you're so used to going out of the house all the time, तर not for your own self, you're going there for work नि त। You're going out, तर you're not actually feeling the nature, you're not actually feeling the energy, the weather, the vibe, you're not feeling it at all. किनभने एउटा डेस्टिनेसन छ नि त माइन्डमा, मलाई काम जानु छ, यतिखेर स्टार्ट गर्नु छ, रस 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 हुन्छ नि त, and you don't actually connect के बाहिर निस्केको छ भने पनि। तर जब when you actually do, विकमा एकचोटि अथवा 10 मिनट्स 15 मिनट्स जतिखेर टाइम हुन्छ पार्कमा गयो होइन, यस्तो गर्दाखेरि चाहिँ you actually really feel refresh के। घरमा बस्नुको कम्पेरिटिभलीमा बाहिर जाँदाखेरि रिफ्रेस्ड फिल लाग्छ मलाई चाहिँ, मेरो पर्सनल उसमा एक्सपिरियन्समा।
मेरो नि त्यस्तै सिमिलर त्यस्तै भयो। कस्तो भने अब जाने बाटो एउटै हुन्छ होइन, तर अब काम जाने दिन चाहिँ अब एउटा मात्रै कुरा हुन्छ नि त, अँ ल काम छ यता छ यता छ होइन गयो। तर फेरि अब बिदा भएको दिनमा म यतिकै कफी खान निस्क्यो भने चाहिँ त्यही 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 ठाउँ त्यही बाटो नै ओहो कस्तो रमाइलो जस्तो लाग्ने क्या, पुरा दिनै चेन्ज भयो जस्तो हुने त्यस्तो हुन्छ।
Exactly.
तर अनि मलाई यहाँ चाहिँ के छ भने अब घाम आनन्दले कहिल्यै ताप्नु पाउँदैन होइन, के अरे अब भनौँ न मजाले नेपालमा हुँदा पो ल छतमा गयो गुन्द्री सुन्द्री ओछ्यायो टक्क सुन्तला सुन्तला स्याउ लियो अनि टक्क गऱ्यो अनि मजाले घाममा सुत्यो। यहाँ त अब त्यो फुर्सद पाउन र त्यस्तो स्पट पाउन त यहाँ त एकदम त्यो लग्जरी हो क्या यहाँ त होइन।
No.
अब यहाँ भन्दा नि अब आजकलको उसमा भनौँ न अहिलेको जिन्दगी मतलब लाइफ जसरी गइरहेछ नि, अनि के अरे अनि घरिघरि चाहिँ अब मलाई हुन्छ नि म बिदाको दिनमा म यतिकै ठ्याक्कै यहाँ बाल्कनीमा बस्दाखेरि अनि त्यो ठ्याक्कै त्यो एउटा राइट टाइममा त्यो घाम मजाले पऱ्यो भने चाहिँ मलाई ठ्याक्कै नेपाल याद आइहाल्छ क्या। त्यो ठ्याक्कै त्यो नेपालको त्यो त्यो हुन्छ नि त्यो तिमीहरूलाई उयो हुन्छ नि के अरे अब म यहाँ कस्तो हुन्छ भने म सपोज अब दिउँसो सुतेर बेलुका उठ्यो भने त्योवाला फिलिङ हुन्छ नि, त्यो अर्को डे स्टार्ट भएको छ। अनि त्यो चाहिँ अब धेरै जस्तो मलाई अब नेपालमा हुन्थ्यो नि त, त्यस्तो भयो भने चाहिँ मलाई नेपालको जस्तो लाग्थ्यो क्या मलाई पुरा।
उम्,
जस्तै तिमीले
मलाई चाहिँ त्यो
हाई राइज बिल्डिङमा भन्दा नि सागरले भनेको पार्सियली भनौँ न, अब मैले पनि भर्खर एक्सपिरियन्स गर्दैछु होइन, आफ्टर कति इयर्सपछि बल्ल इफेक्टहरू देखिन्छ होला होइन। त मलाई चाहिँ घाम चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ क्या। एउटा घाम देख्न पाएन भने अब पहिला अब रिटेलहरूमा काम गर्दाखेरि अब बिहान गयो भने 7 बजे अनि एकैचोटि 4-5 बजीतिर फर्किँदाखेरि त अब घाम यस्तो मजाले लागेको हुन्छ, तर लाइक घाम आफूले देख्न मात्रै पाइन्छ क्या, हेरेर अब घाम लागेको छ मात्रै पाइन्छ क्या, घाममा ताप्न त पाइँदैन नि त। त्यसले गर्दा नि ऊ चाहिँ लाइक त्यो हेल्थमै फरक पर्छ जस्तो लाग्छ, not just हुन्छ नि लाइक बडीमा मात्रै होइन क्या, इभन मेन्टल हेल्थमै पनि एउटा फ्रिडमवाला हुन्छ नि, जुन अघि भने नि अब वेदर ग्लुमी भयो भने कडल अप भएर टिभी हेरेर बस्नेवाला मुड आउँछ भने, सनसाइन भयो भने let's do something, आज घुम्न जाऊँ, केही गरौँ, फ्रेसनेसवाला हुन्छ जस्तो लाग्छ।
उम्, उम्,
त्यो लिभिङ सिचुएसनले त्यो उयो गर्छ जस्तो लाग्यो, मेन्टल हेल्थमा एफेक्ट गर्छ जस्तो लाग्यो। किनभने टिचरले, तिमीहरूलाई थाहा छ नि टिचरको लाइक घर कस्तो छ, अनि टिचरको रुम लाइक पुरा चार यता पनि टाँसेछ उता पनि टाँसेछ, अनि उसको त्यही टिचरले त्यही भन्न हुन्छ क्या।
उम्,
म चाहिँ फेरि कस्तो लाइक होम बडी टाइपको मान्छे हो नि त, मलाई त्यो बाहिर निस्किनै पर्दैन क्या। अनि मलाई चाहिँ जे होस् त्यो बाहिर निस्किनु मन खासै पर्दैन पनि, अनि बाहिर निस्किनु पर्दैन पनि, त्यही भएर अब त्यसरी सेडेन्टरी लाइफस्टाइल पनि भइरहेको हुन्छ मेरो हल्का। तर टिचरले चाहिँ त्यही उसको घरै कस्तो त्यो दिउँसो पनि घाम लाग्दैन, अनि जाडो महिना त झनै चिसो भइदिन्छ भन्छ।
उम्,
अनि टिचर चाहिँ जहिले जहिले टिचरले हो क्या मलाई एभ्रिडे त्यो निस्कौँ न भनेर फोन गर्ने, अनि म चाहिँ कति निस्किने टाइपको भइरहेको हुन्छ। अनि त्यो टिचरले त्यही भनेर हुन्छ। अनि झापामा चाहिँ फेरि उसको अब डिफ्रेन्स छ नि त, उसको झ्याल खोल्यो भने सराउन्डिङभरि के अरे लाइक खुल्ला त्यो अब जग्गा खाली खाली जग्गा छ अलिक टाढो टाढोसम्म, अनि त्यही उसले चाहिँ त्यही भनेर हुन्छ क्या, लाइक त्यो झापामा बस्दा अर्कै हुन्छ, यहाँ आएपछि मलाई त्यो घरमा बस्नै मन लाग्दैन टाइपको भनेर हुन्छ। अनि त्यही त्यो अपार्टमेन्ट स्टाइलको हाउसिङहरूले अलिक उयो हुन्छ जस्तो लाग्यो। त्यही मैले उयो नि भनिहालेँ, मलाई खासै बाहिर निस्किनु मन लाग्दैन। अनि म त्यो हङकङमा हुँदाखेरि चाहिँ म बस्दिन्थेँ क्या। अब मलाई चाहिँ कस्तो लाग्छ भने होइन, हप्ताभरि काम गरेछ मान्छेहरू छुट्टीको दिन पनि किन बाहिर निस्किन्छ टाइपको लाग्ने क्या। अब हुन्छ नि त्यो के हो, एक दिन घरमा बसेर रमाइलो गरिदिने टाइपको, म चाहिँ त्यसो गर्थेँ। अनि मलाई
अनि हिमाल यदि वर्क फ्रम होम 5 दिन छ भने चाहिँ
होइन त्यस्तो भयो भने त अब लाइक लास्टै धेरै बस्यो, अब यसो हावा खानु भयो भने निस्किनु भन्ने चाहिँ एउटा हुन्छ। तर अब एभ्रिडे बाहिर जानु परिरहेछ उयो भएर कामले गर्दा, अनि एक दिन छुट्टी पाएको नि किन बाहिर निस्किन्छ होला मान्छे जस्तो लाग्छ क्या। त्यहाँ फेरि त्यहाँ चाहिँ मान्छेहरू अब हुन्छ नि यो हाइकिङ साइकिङ गइदिने टाइपको गर्दा हुन्छ क्या। अनि मान्छेहरूलाई कस्तो घरमा बस्नु मन नपर्ने हो कि के हो टाइपको फिल हुन्थ्यो मलाई चाहिँ। अनि हुन नि हो त्यो अब अपार्टमेन्ट स्टाइलको त्यो लिभिङमा त्यो दिनमा if you're lucky त्यो तिम्रो अपार्टमेन्ट अर लाइक त्यो रुम हुन्छ नि त्यो वेल प्लेस छ भने दिनमा एकचोटि घाम देख्न पाउँछ होला क्या त्यो रुमबाट हुन्छ नि।
उहुँ,
अनि त्यस्तो हुन्छ। अनि मान्छेहरू त्यही भएर नि हो जस्तो लाग्यो क्या त्यो। स्पेसली हङकङमा त अब त्यो लाइक लिभिङ अरेन्जमेन्ट्स त पुरा झुरै भइसक्यो,
उम्,
इनफ स्पेस पनि छैन, स्पेस पनि यति कुचुक्क हुन्छ। अनि लाइक it's almost like त्यो अब अपार्टमेन्ट चाहिँ किन भन्दाखेरि एउटा एड्रेस राति गएर सुत्नलाई मात्रै क्या, काम अगाडि पछाडि पनि मान्छे त्यहाँ they rather त्यो बाहिर नै बस्ने टाइपको त्यस्तो हुन्छ।
उम्, उम्,
अनि मलाई एक दुईचोटि के अरे म त्यस्तै फर्स्ट फर्स्ट काम गर्दा त अब त्यो बडी नै भर्खर युज टु भइरहेको हुन्छ नि त, त्यो अर्डिनेरी एक्टिभिटी पनि अब लाइक दिनको 7-8 घन्टा उठ्नु पनि हुन्छ नि, त्यो उभिराख्नु पनि भर्खर युज टु भइरहेको हुन्छ। अनि म फर्स्ट 2-3 विक्स 2-3 विक्स काम गरेर अनि घर बसेको थिएँ। मेरो चाहिँ कस्तो हुन्थ्यो भने 2 विक्समा 3 दिन छुट्टी हुन्थ्यो क्या, अनि एउटा चाहिँ एक दिन छुट्टी एक हप्तामा, अर लाइक मेबी कोही बेला दुईवटा छुट्टी लगातार दिन्थ्यो क्या। अनि म एकचोटि चाहिँ त्यस्तै अब थाकिरहेछ, बल्ल काम लाइक कामबाट छुट्टी पाइरहेछ, घरमै बस्दिने टाइपको हुन्छ नि, बेडमै सुत्दा सुत्दै अब ल्यापटपमा के के गऱ्यो हेऱ्यो अरू त्यस्तो गर्ने भइरहेको थियो। थर्ड डेमा म काम जाँदाखेरि पुरा घुँडा दुखिरहेको मेरो अब लाइक you अब यस्तो घुँडा दुख्ने अरू physical pain you associate with त्यो फिजिकल एक्टिभिटी नि त। तर अब म चाहिँ 2 दिन रेस्ट गरेर काम जाँदाखेरि घुँडा दुखिरहेछ क्या, त्यो के अरे स्टेयर्समा हिँड्दाखेरि घुँडा दुख्ने भइरहेको क्या।
उम्,
अनि त्यो लाइक त्यही फिजिकल एक्टिभिटिज नाइस, अनि अब बाहिर निस्किनु, अनि लाइक त्यही अब मेन्टल हेल्थ भन्ने बित्तिकै अब फिजिकल एक्टिभिटीसँग पनि कति रिलेटेड हुन्छ।
उम्, उम्। डेफिनेटली लाइक I guess यो सेगमेन्टबाट चाहिँ मैले के पाएँ भन्दा we need to opt in for natural sources होइन, then artificial. जस्तै अब किताब पढ्नु मन लाग्यो होइन, कोठामा बसेर बत्ती बाल्नुभन्दा बाहिर सनलाइटबाट डे लाइटबाट पढ्ने होइन। अनि एसी इन्भाइरोमेन्टमा बसिराख्नुभन्दा अब झ्याल खोलेर हावा लागिरहेछ भने maybe prefer that fresh air क्या। So yeah, maybe things like that, simple simple things त्यो गऱ्यो भने चाहिँ I guess beneficial हुन्छ।
मान्छेको प्रेफरेन्समा भर पर्छ धेरै जसो त। सबैजनाको different opinion, different way of living हुन्छ। तर लाइक 5-6 डेज चाहिँ काम गरेर बाहिर गएको छ अनि एक दिन घर बस्न मन लाग्छ होइन, अनि फेरि त्यो सेभेन्थ डे आउँछ नि जब काममा ब्याक टु वर्क जाँदाखेरि म रेस्टै गरिनँ जस्तो फिल हुन्छ क्या। Like if I didn't go out even a single time, म रेस्टै गरिनँ, किनभने अब घर बस्यो, बसेपछि मोबाइल चलायो, ल्यापटप चलायो, मुभिज हेऱ्यो, what ever होइन, तर यो ब्रेन is still working नि त। You didn't actually take your break के, त्यस्तो फिल हुन्छ मलाई चाहिँ बाहिर एकछिन पनि गइनँ भने चाहिँ।
डेफिनेटली, तर आफ्नो आउटडोर काम भएको छ भने चाहिँ I think rest is better. जस्तै 5-6 दिन काम भइरहेछ, वान डे अफ छ भने चाहिँ मेबी आफूलाई नै लिएर होइन, like shut yourself in home kind of नै ठिक हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
Opinion, opinion, different different opinion.
त्यो ओपिनियन भन्दा अनि मलाई चाहिँ अब यस्तो फिल हुन्छ, मलाई चाहिँ जस्ट काइन्ड अफ त्यो एउटा हो भिडियो थियो क्या मैले युट्युबमा हेरेको, लाइक एउटा फोकस्ड वेमा बस्नलाई चाहिँ के गर्नुपर्छ भनेर क्या। वान अब कन्टिन्युस 3 our पढ्नुको सट्टा 30 मिनट्स पढ्ने, अनि when you lose your concentration होइन, do something for 5 minutes। 5 minutes भनेको चाहिँ त्यसको बारेमा सोच्ने होइन क्या, something that gives you kick क्या। अब कसैलाई प्ले स्टेसन खेल्न मन लाग्छ भने ओके होइन, कसैलाई वकमा जान मन छ भने ओके, लाइक त्यो लाइक भन्न खोजे आफ्नो आफ्नो त्यो ऊ भनौँ न, आफूलाई मनपर्ने कुरा जुनले रिल्याक्स गर्छ, अनि त्यसरी गर्दाखेरि चाहिँ धेरै इफेक्टिभ हुन्छ जस्तो लाग्यो होइन।
किसिमले किक है।
तर त्यो चाहिँ कन्सन्ट्रेसन बेस्ड भन्दा पनि मलाई चाहिँ लाइफमा पनि त्यस्तो लाग्छ। अब एन्जेलाले भने जस्तै क्या, 5 दिन काम गऱ्यो अनि 2 दिन डे अफ हुन्छ, 2 दिनमा मैले यति घर बसेँ भने त्यो अर्को डे त लाइक केही ब्रेक जस्तो नि फिल हुँदैन क्या। तर त्यसको सट्टा चाहिँ if I do something like माइन्डलाई अम्युजिङ क्या, समथिङ डिफ्रेन्ट भने चाहिँ अब
Something different, something that you wouldn't do on a regular day.
Regular डेमा नगर्ने खालको क्या। अब डिपेन्ड्स, अब कसैलाई मेबी कुकिङ मन पर्ला होइन, कुकिङ डिफ्रेन्ट थिङ, कसैलाई अब अम्युजमेन्ट पार्क मन पर्ला, वक नै मेबी डिफ्रेन्ट थिङ होइन। तर त्यसले गर्दा चाहिँ एकदमै फरक पर्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यसैले नै म इभन म बाहिर नजाने नै मान्छे, म सकेसम्म अल्छी गरेर टिभी हेरेर बस्ने मान्छे हो नि त। त्यही पनि त्यो 2 दिन छुट्टी भयो भने चाहिँ आफूलाई पुस गरेर भयो भने क्या, एटलिस्ट ग्रोसरी लिएर आऊँ वा घरको चोरहरू गरौँ, समथिङ डिफ्रेन्ट जुन चाहिँ मैले वर्क डेजमा गर्दिनँ जस्तो चाहिँ फिल चाहिँ हुन्छ।
यो सिमिलर टु this thing चाहिँ मैले त्यो उयोमा चाहिँ उयो गरेको थिएँ बरु हेर्दा के अरे लाइक प्रयास अड्क्यो ए पढ्ने बेलामा चाहिँ त्यो एक्जाम्सको बेलामा पढ्ने बेलामा चाहिँ मैले सुनेको थिएँ यस्तो टेक्निक, लाइक 30 मिनट्स हो कि 1 आवर पढ्दाखेरि 5 मिनट ब्रेक लियो भने that would be more effective than त्यो हुन्छ नि रातभरि बिहानसम्म पढ्नु, त्योभन्दा चाहिँ त्यसरी गऱ्यो भने इफेक्टिभ हुन्छ अरे भनेर सुनिरहेको थिएँ मैले।
मलाई होइन,
लाइक अघि अब हामीले उयो भन्यो नि त, लाइक सिटी र नेपालको लाइक लाइफस्टाइलको कुरा गर्ने भनेको थियो, अनि like how do you guys think as like your lifestyle changes has affected you mentally, like अब यहाँबाट त्यहाँ जाँदा अनि has it made it better or fucked you up in like this and that ways, like यहाँ हुँदाको मेन्टल हेल्थ मेन्टल स्टेट र त्यहाँको मेन्टल हेल्थ र मेन्टल स्टेट what's the different?
पहिला कुरा नेपालमा हुँदा त छोड्दै छोड्दै होइन, यहाँ आउँदाखेरि पनि अब भनौँ न कति इयर्स अगाडिसम्म मेन्टल हेल्थ भने के हो नै थाहा छैन क्या, त्यहाँ केही आइडियै छैन क्या होइन। अब नेपालमा त
Globally नै यो कन्सेप्ट is relatively new नै भनौँ न, नेपालमा मात्रै पनि होइन।
त्यही त, अब त्यही त भने क्या, मतलब मलाई चाहिँ पर्सनली मलाई चाहिँ अस्ति भर्खरसम्म जस्तो होइन, मतलब अस्ति भर्खर मलाई रियलाइज भएको कुरा हो खालको क्या। अब कामको स्ट्रेस होस् या कलेजको होस् या अब इन जेनरल अब लिभिङ, अब बाँच्नुलाई दौडधुप गरेर आएको त्यो नै त्यो स्ट्रेसले नै कतिको इफेक्ट पारिरहेछ भनेर चाहिँ अब भर्खर भर्खर भयो क्या त्यो रियलाइज हुन थालेको, अनि त्यो वर्कआउट गर्न थालेको, ए है यसरी गर्नु न। त्योभन्दा अगाडि त थाहै थिएन नि, मतलब अब टेन्सन भयो अनि त्यसपछि एउटा न एउटा वेमा निस्किरहेको हुन्थ्यो त्यो स्ट्रेसहरू होइन। अनि अब भनौँ न अब आफ्नै पर्सनल लाइफै हानि हुनी गरी निस्किरहेको हुन्थ्यो। अनि त्यो थाहा केही उनै छैन क्या, त्यो मतलब केही रियलाइजेसन पनि छैन, केही पनि छैन। अब बिस्तारै अब अहिले रिसेन्टली आएर अब थाहा हुँदैछ, सिक्दैछौँ होइन। अनि मतलब भनौँ न अब कसरी अब लाइफस्टाइल एज अ होल होइन, अब तिम्रो कामदेखि होस् या अब आफ्नो एउटा ब्रेक लिने लाइफस्टाइलै अब कसरी मेन्टेन गर्नुपर्छ भने अझै पनि थाहा छैन, तर होइन बिस्तारै अब रियलाइज चाहिँ हुँदैछ। अनि अब भनौँ न अब त्यो एप्लाई गर्दै गइरहेको छु भनौँ न, अब बिस्तारै अब आफ्नो लाइफमा केही चेन्ज लिएर आउनुपर्छ, सबै कुरा ब्यालेन्समा राख्नुपर्छ भन्ने कुरा चाहिँ। अनि
If you don't heal your wounds, you'll bleed on those who did not hurt you रे नि त।
ओके,
Nice.
तर प्रयासले भनेको,
एकदम एकदम बबाल लाइन है यो।
म प्रयासले भनेको एकदमै अग्री नै गर्छु। नेपालमा त मेन्टल हेल्थ भने लाइक नो आइडिया क्या, अब मेन्टल हेल्थको इस्यु हुन्छ भनेर पनि थाहा थिएन भनौँ न। अब त्यो लाइक जस्ट अ वर्ड जस्तो क्या, एउटा वर्ड छ, त्यो थ्रो आउट हान्छ अरे भन्ने खालको।
होइन, तर मेन्टल हेल्थमा त नेपाली I think like सँगै नै वर्क ग्लोबल उयोसँग जस्तो लाग्छ है मलाई। लाइक यो ग्लोबली जति बेला मेन्टल हेल्थ डिस्कस हुन थाल्यो, I think नेपालमा पनि नेपाल वाज not त्यो त्यस्तो फार बिहाइन्ड जस्तो लाग्छ मलाई।
ए होइन, मैले नेपालसित कम्पेयर गरेँ भन्दाखेरि क्या, म आफै नै नेपालमा हुँदा पनि थाहा
होइन
होइन, मैले चाहिँ लाइक नेपालको पर्सपेक्टिभ चाहिँ जस्ट गुड थिङ चाहिँ हामी anxiety, depression, drug and alcohol युजमा चाहिँ टप 10मा पर्दैन रहेछ, which is a good thing होइन।
थिएन।
अब चाइना पर्दो रहेछ क्या, अब चाइना टप 10मा, टप फर्स्टमा रहेछ होइन। तर अब यसमा चाहिँ रिजन चाहिँ मोस्टली सबै रिजन चाहिँ I'm bit amazed होइन, लाइफस्टाइलले गर्दाखेरि भनेको छ क्या। अब चाइनामा चाहिँ मोर वर्किङ इन्भाइरोमेन्ट, सबैको लाइफै बेस्ड अन वर्किङ हुन्छ नि त, त्यसैले भन्छ।
तर अहिलेको कुरामा चाहिँ म चाहिँ अब म वान इयर हुँदा पनि थिएन, अब यहाँ आइसक्यो नि फर्स्ट इयर त, अब अस्ट्रेलिया फर्स्ट इयर त ए आएँ भन्दा भन्दै बितेँ होइन। त्यसपछि सेकेन्ड इयर बल्ल रियलाइज हुँदाखेरि अहिले चाहिँ एउटा अलिकति प्लेसमा पुगिसकेपछि मान्छेहरू देख्दै गइसकेपछि चाहिँ सबैले प्रमोट गर्दा पनि क्या, अब आफ्नो बसदेखि लिएर सबैले प्रमोट गर्दा नै भन्छ क्या, अब हुन्छ नि वर्क र लाइफ चाहिँ ब्यालेन्स गर्नुपर्छ, मेन्टल हेल्थ एकदम बिग इस्यु हो। अब मेबी एक्सक्युज हुन्छ होला धेरैको लागि होइन, अब कसैले आएर मलाई कस्तो बर्न्ट आउट फिल भयो, मैले 4 दिन लगातार काम गरेँ, मेबी मैले अलिकति धेरै पुस गरेँ होला, आज डे अफ भन्दाखेरि कसैले पनि अँ कहाँ डे अफ, 4 दिन त भयो, एक दिन एक्स्ट्रा गर कसैलाई नै हुँदैन क्या। अब they care about mental health भनौँ न। अब हाम्रोमा त नो एक्सक्युज नि त, न सिक लिभ हुन्छ न केही हुन्छ, लाइक नेपालमा त कन्टिन्युस हुन्छ नि त, मेन्टल हेल्थ भन्ने इस्यु नै छैन। अब त्यही मेन्टल हेल्थ चाहिँ अब यहाँनिरको भेरी बिग थिङ भनौँ न, अनि हाम्रोमा नै हुनुपर्ने हो जस्तो लाग्छ। हाम्रोमा चाहिँ जस्ट त्यो कस्तो भन्नु, अब एउटा हेड अफ the फ्यामिलीको मेन्टल हेल्थ इस्युज चाहिँ छोराछोरीमा ब्लिड हुन्छ क्या, अनि त्यो कसैलाई रियलाइज पनि हुँदैन क्या। अब सबैले त्यो चाहिँ त्यस्तै त हो नि, अब त्यो हेड अफ the family दिनभरि काम गरेर आएको छ, छोराछोरीमाथि रिस नपोखे कसमा पोख्ने वाला हुन्छ क्या। हिमालले अघि भनेको एकदम मिल्छ जस्तो लाग्यो यो कुरा।
के भने?
त्यो if you don't heal your wound वाला।
ए आफ्नो इस्युज वर्क नगरिकन चाहिँ फ्यामिली स्टार्ट गर्ने होइन। त्यही भएर म पर्फेक्सन डिमान्ड गर्ने भनेर त्यहाँनिर हो क्या, लाइक you start there भनौँ न।
Agree.
अब पर्फेक्ट त एज साजर सेज पर्फेक्ट त कहिले हुँदैन होइन, तर you need to त्यो उयो नि त लाइक एटलिस्ट त्यो बार
एक्टिभली वर्क गर्नु पऱ्यो।
एउटा
त हाई सेट गर्नु पऱ्यो नि त, अनि लाइक त्यसरी त्यहाँनिर you can start work भनौँ।
सो त्यही अब हिमालको क्वेसनमा होइन, नेपालमा हुँदा चाहिँ I guess अब मेन्टल हेल्थ भन्ने कन्सेप्ट अब हाम्रो ग्रुपमा चाहिँ भनौँ न प्रचलित थिएन, हामीलाई खासै थाहा थिएन होइन। यसो सोच्दा चाहिँ हाइन्डसाइटमा हेर्दा चाहिँ हो अब मेरो लाइक होम ब्याकग्राउन्ड अलि रफ थियो मेरो ब्रटअप होइन। So that probably gave a big blow at my growth होइन, मेन्टल ग्रोथ, त्यो एउटा थियो। अनि अर्को मेजर मेजर इस्यु भने चाहिँ like I had this relationship issue होइन, त्यसमा अर्को मेन्टल ब्लो थियो। अनि लाइक कहिलेकाहीँ अब क्रसहरूसँग कुरा नमिलेको बेला सानो टिनेजमा हुँदा त it used to be a big deal नै त। सो बट अब हाम्रो टिनेजर भ्युवर्सहरूलाई चाहिँ के भन्छु भने it's okay if that crush is not like replying to you anything, okay, it's okay, as long as you grow you'll find good one होइन। किनकि अब टिनेज हुँदा now like putting myself back then होइन, I used to think ऊ भएन भने ल मेरो संसार अँध्यारो, त्यस्तै त्यस्तै Feeling हुन्छ नि त लाइक सानो
Life over.
त्यो त लाइक जुनै पनि लाइक थ्रु आउट लाइफ नै लाइक हुन्छ नि, त्यो एउटा रिलेसनसिपमा इन्भेस्ट भएपछि I think you tend to feel that way हुन्छ नि, not just then भनौँ न।
हुँदा। प्रब्ली त्यो मेबी not much होइन, but maybe those areas I had a big mental blow होइन। अनि त्यस पछाडि अब कमिङ टु मेलबर्न, मेरो इनिसियल जर्नी मेलबर्नमा सुरु भएको थियो 5 इयर्स अगो होइन। सो त्यहाँदेखि चाहिँ अब मेन्टल हेल्थ प्रायोरिटीमा हुनुपर्छ। अनि I would suggest every international students, everyone who is outside of Nepal होइन, mental health should be your number one priority. किनकि once you come abroad responsibility बढ्छ होइन, रेस्पोन्सिबिलिटी बढेपछि मेन्टल हेल्थ नाजुक हुन्छ होइन, it will be more prone किनकि you will have lot of things coming, student uni fees हुन्छ त्यहाँ, बेसिक लिभिङ फिज हुन्छ त्यहाँ, विभिन्न अब unseen forces might come and do something for you होइन। Like there is a lot क्या, त्यो एउटा त्यो you are just out there in like a war होइन। So if you don't take care of it होइन, you might fall victim. अनि त्यस्ता अब विभिन्न च्यालेन्जेसहरू आउँदा मेरो वर्क स्केड्युल चाहिँ कस्तो थियो भन्दा ओभरनाइट। सो म फेरि अर्को सजेसन दिन्छु ल। ओभरनाइट मेरो कस्तो भएको थियो भन्दा I work pretty much 3 years without like much proper sleep है। अनि स्लिप भएन भने मेन्टल हेल्थ चाहिँ म्यासिभ म्यासिभ डिग्रेड हुने रहेछ क्या। किनकि I don't know if you guys realize होइन, तिमीहरू जस्तै अनिदो भएको छौ होइन, मजाले सुतेको छैनौ भने नेक्स्ट डे सानो कुरामा कस्तो इरिटेटेड हुन्छ क्या, like you get so agitated अनि you don't process things properly होइन, that might end up costing you way more.
Yes.
तिम्रो हेल्थ त बिग्रिँदैछ होइन, plus you are giving that additional blow to your relationships as well क्या, वर्क एनिवेयर। सो त्यो थियो। अनि 3 years I did that होइन, लाइक ओभरनाइट गर्ने, डे सिफ्ट गर्ने, and I had to do होइन, because it had to be done होइन। सो त्यस्तो त्यस्तो थियो सिचुएसन। अनि अहिले हेर्दा चाहिँ अब लाइक अहिले अब मैले ओभरनाइट सिफ्टहरू छोडेको छु होइन। So if it's in your control होइन, try not to do overnight unless it is an obligation भन्छु म सबैलाई होइन, because you'll find major difference क्या जब you will come out of that overnight routine होइन। किनकि अर्को चाहिँ के भन्ने छ भने चाइना प्रब्लली त्यहाँ टप वान नम्बर वानमा किन छ होला भन्दा होइन, सौजन्यले भनेको लिस्टमा, किनकि डार्कनेस छ नि, डार्कनेस पनि त्यो पनि एउटा नेसेसिटी हो क्या हामीलाई। अब त्यो नाइट लाइफै छैन, नाइट लाइफ भइराख्यो भने होइन, त्यो आफूले एउटा डार्कनेस पाउँदैन। अनि त्यस पछाडि अगेन त्यो फर्स्टमा कुरा गरेको जस्तै नेचुरल सोर्सेसबाट टाढा भइन्छ होइन। सो त्यो एउटा नेचुरल स्लिप, डार्कनेस, त्यो पिस भएन भने अनि that might be another reason to go like crazy. So त्यही अब म एन्जेलाको सुनौँ न त, like personally as a lady, like we think that you will have way more challenges होइन then gents. अब तिम्रो कस्तो कस्तो भइरहेछ, तिमीलाई कस्तो लाग्छ, के भयो होइन, anything you wanna share?
यहाँ आउनुको कुरामा, यहाँ आउँदाखेरि सुरुमा if you, मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब अहिले त धेरै जस्तो मान्छेहरूको रिलेटिभ्स, फ्यामिली, फ्रेन्ड्स छ नि त अस्ट्रेलियामा। म आउँदाखेरि चाहिँ मेरो no friends, no family, no like cousins, nobody, कोही पनि थिएन कि। अनि सुरुमा आउँदाखेरि कस्तो फिल हुँदो रहेछ भन्दा, oh okay, now I'm independent, now I'm gonna do everything भनेर त्यो एउटा प्रेसर, त्यो इन्भिजिबल प्रेसर लिँदो रहेछ क्या आफूमाथि। So you tend to not try to get into communities, फ्रेन्डसिपहरू पनि त्यस्तो बनाउन मन नलाग्ने खालको सिचुएसन्स पनि आउँदो रहेछ, आफूलाई प्रिभेन्ट गरेको जस्तो के, like forcing yourself to be an adult at a very young age के। You're like mentally trying to make yourself strong, but you're not actually strong के हुन्छ नि, त्यो काइन्ड अफ सिचुएसन आउँदो रहेछ। अनि मैले कसरी थाहा पाएँ भन्दाखेरि ओभर the years time बित्दै गइसकेपछि जब when you actually really feel mental pressure of everything नि त, सब जब एकैचोटि सबै ठाउँबाट तनाव आएर प्रब्लम्सहरू आएर आफूले फेस गर्दाखेरि त्यही फ्रेन्ड्स, त्यही कम्युनिटी, त्यही फ्यामिली, लाइक जो जस्तो अब भेट्यो, कुरा गर्यो, कलेज, युनिभर्सिटी होइन, त्यस्तो गर्दै गइसकेपछि त्यो मान्छेहरू नै कति धेरै इम्पोर्टेन्स छ आफ्नो लाइफमा। र ल आज मलाई यस्तो भएको छ है भनेर फोन गर्नको लागि म चाहिँ यो सजेसन दिन्छु कि yes, you're an adult, you're here, that's true होइन, you have this freedom, you are independent, तर make yourself a very good strong circle of people who you can talk to के। That I did really late. मेरो चाहिँ एकदमै लेट, त्यो लेट प्रोसेस थियो। त्यसमा चाहिँ मेरो मलाई एक्लै जहाँ पनि गइदिने जुन त्यो एउटा वेमा त्यो पनि राम्रो हो, तर try to be a little bit more communicative and giving with people and try to take them into your circle as well के। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ भनेर सिकेँ मैले यहाँ आइसकेपछि। र धेरैजना मैले युनिभर्सिटीमा हुँदाखेरि लगभग म 3 इयर्स मेरो प्रोसेसमै म मेन्टर थिएँ कि, मेन्टर थिएँ। अनि स्टुडेन्ट्सहरूलाई म मेन्टर एउटा काइन्ड अफ गाइडेन्स दिन्थेँ त्यो टाइममा। अनि नेपालिज मात्रै होइन कि डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजको स्टुडेन्ट्सहरूको पनि त्यो कन्सेप्ट चाहिँ एकदमै स्ट्रङली मैले देखेँ कि लाइक हुन्छ नि एउटा फ्रिडम, ल I am away from my family, I can do whatever I want, I don't want to be associated with people भन्ने जुन थिङ्किङ छ नि, I want to be alone kind of thinking के, त्यो चाहिँ एकदमै स्ट्रङली देखेँ मैले यहाँ स्टुडेन्ट्सहरूमाथि एकदमै बढी, जुन पछि गएर चाहिँ ह्याम्पर गर्छ कि यो चिजहरूले। यो चाहिँ म एभोइड गर्नु भन्छु एकदमै। Like not saying that you have to be friendly with everyone, I don't talk to a lot of people, एकदमै कम, तर just have those like 2 or 3, you don't even need 3, you just need like 1 or 2 people that you can talk to लाग्छ मलाई।
Guys,
That's so big होइन। सो I guess तिमीले भनेको अनुसार होइन, सेयरिङ चाहिँ एक्चुली स्ट्रेन्थ हो होइन त, सेयर गर्न सक्ने चाहिँ स्ट्रेन्थ हो है।
Oh, you don't even have to share everything. Okay? Just Just have that, try to maintain a relationship with people. Don't try to be so put off कि you want to face everything alone भन्छु म चाहिँ।
सरी, के भन्दै थियो सजन?
अहिलेको कस्तो फनी फ्याक्ट भयो क्या यहाँनिर, जस हामी टप 10मा छैन भनिरहेको थिएँ नि त मैले डिप्रेसनमा, जस अब ओभरअलमा डिप्रेसनमा चाहिँ हामी होइन,
11मा रहेछ क्या।
केमा नम्बर वान आयो?
हामी होइन, हामी डिप्रेसनमा चाहिँ लोएस्टमा रहेछ क्या। टाई हुँदाखेरि कति सिक्समा भनौँ न, सिक्समा पर्दो रहेछ क्या लोएस्ट डिप्रेसनमा। अनि I
ओ
That's good.
kind of feel यसमा चाहिँ अब हामी काठमाडौँ नै बस्ने भनौँ नि त मोस्टली। अब यस्तै हामी
मतलब that is गुड कि ब्याड, त्यो ऱ्याङ्किङ माथिबाट हो कि तलबाट हो लाइक?
ए होइन, it's a good thing, like हामी लोएस्टमा चाहिँ हाइएस्टमा
ए, तर होइन, नेपालको चाहिँ मलाई त्यस्तो पोजिटिभ स्ट्याट सुन्दा पनि अलिक लाइक कतिको रिलायबल छ त जस्तो फिल हुन्छ मलाई।
होइन कि
किनकि हो नेपालमा अब
त्यो म नि त्यो सोचेँ होइन।
यहाँ अब लाइक बिहान बेलुका हातमुख जोड्न पनि अब गाह्रो हुने लाइक सिचुएसनहरू पनि टन्नै छ नि त। त्यस्तोमा I don't think they will be worrying about depression अनि मेन्टल हेल्थ।
होइन, अब मोस्टली आफै भन न, अब तिम्रो डिप्रेसनलाई नेपालीमा के भन्छौँ हामीले?
थाहा छैन।
खै।
अब लाइक
ओ नो, फेल खान त सबै।
नाठी नाठी गर्नु कसैले गरेको छैन यहाँ?
नाठी फेल।
सर्वे नै लिए।
होइन, खै आगन्तुक शब्द हुन्छ होला, डिप्रेसन नै होला, डिप्रेसन कि के हो?
अब हाम्रो आफै भन न, तिम्रो एज अ ऱ्यासनल पर्सन अब डोकोमा साग बोक्ने त्यो दिदीहरूलाई होइन, गएर त्यहाँनिर आन्टीहरूलाई गएर डिप्रेसनको बारेमा सर्वे दिनु भन्यो भने कतिको लायबल होला भन्ने कुरा हो नि त।
मोस्ट प्रोबेबली अवसाद भन्ने रहेछ।
अवसाद
के भन्नु रहेछ?
अनि तर
अवसाद।
अवसाद।
होइन, तर मलाई चाहिँ यस्तो लाग्छ काइन्ड अफ यदि पोजिटिभ रेटमा लिने हो भने चाहिँ if we are not very skeptical होइन, considering our numbers kind of हामीले सोच्दाखेरि नेपाल कस्तो हाम्रो सहर मात्रै सोचिरहेको छौँ नि त, हामीले मोस्टली काठमाडौँ मात्रै हेरिरहेको छौँ नि त। खासमा हाम्रो हेऱ्यो भने हामी एकदम like out of all people I have seen होइन, हामी चाहिँ एकदम सामाजिक नै हो नि त। हाम्रोमा चौतारीहरू हुने, गाउँहरू हुने, लाइक एकअर्का इभन अहिले पनि अब म मामा घरहरू गएँ भने छर छिमेकीको प्रेसर हुन्छ क्या, लाइक ए नयाँ छिमेकी आयो भेट्न जानुपर्छ भनेर। अब हाम्रो काठमाडौँमा त नयाँ छिमेकी आयो हो केयर्स नि त, मतलब हुँदैन नि त।
मतलबै हुँदैन।
सो मेबी त्यो नम्बरहरू त्यो स्ट्याट्सहरू हेरेर पनि होला होइन, तर एट the same time अब त्यो पक्कै पनि WHO त्यो गाउँमा गएर डिप्रेसन यस्तै हेरेर निहाल्ने त होइन नि त, सर्वेहरूकै बेसमा हो नि त। सो म चाहिँ अलिकति इभन दो त्यो डब्लुएचओकै वेबसाइटबाटै भए पनि I would not like, म पनि अलिकति स्केप्टिकल नै छु भनौँ न त्यो नम्बर्समा।
हो, एकचोटि ह्याप्पिनेस लिस्ट हेर त। ऊ यो कुरामा चाहिँ सजनीले र एन्जेलाले भनेको कुरामा चाहिँ त्यही अघि त्यो सोसल कनेक्सन पनि मैले लास्ट टाइम निकालेको थिएँ लास्ट एपिसोडमा होइन। सोसल कनेक्सन चाहिँ सुपर इम्पोर्टेन्ट छ जस्तो लाग्यो होइन, किनकि अब भनौँ न घर चलाउनु गाह्रो भए पनि गाउँघरतिर गयो भने it's like त्यो एउटा टुगेदरनेस फिलिङ हुन्छ क्या, म चाहिँ यो गाउँको हो भन्ने गर्वसाथ हामी भन्नु तयार हुन्छौँ होइन। एउटा घरमा अब कुखुरा काट्यो भने त्यहाँ कति चाहे एउटा घाँटी र खुट्टा नै परोस् होइन, बाँड्ने चलन चल्ती अझै पनि छ है। अब यहाँ
कुखुरा कुखुरा त होइन होला, खसी सुँगुरहरू काटेपछि होला।
कुखुरा होइन, सुँगुर सुँगुर बङ्गुर सुँगुर।
होइन, यहाँ मैले अब सबै मिल्ने अनुसार मैले नि कुखुरा भनेको त्यही भएर सबैलाई मिल्ने अनुसार होइन।
अलि एटलिस्ट
ओके,
सो यहाँनिर अब त्यो कल्चर छैन होइन, अब जस्तै सबै हुँदैन, तर म अब भनौँ न छिमेकीलाई मैले ढकढकाएँ भने that's a big surprise क्या, ल के हो यस्तो, and they become afraid to open the door. सबै त्यस्तो नहोला होइन, तर that is normal over here क्या।
त्यता पनि अलिकति अब सबर्बन एरियाजतिर अलिकति होला सेन्स अफ कम्युनिटी,
सो
न यहाँ हामी पनि त्यो सिटीमा बसेर हो, नत्र सुनिरहेको हुन्छु मतलब के अरे रिजनलतिर जाने मान्छेहरू, मतलब होल त्यो तिम्रो त्यो कम्युनिटी नै एउटा त्यहाँ पुरा गसिप्सहरू पनि एकअर्काको घरमा सबैलाई थाहा हुन्छ क्या, यो यहाँ छ, यसले आज यो लुगा लगायो त्यस्तो।
त्यो अलिक सिटी एरिया।
फेरि त्यस्तो पनि फेरि कस्तो भन्ने, अब ब्यालेन्स राख्नुपर्छ जस्तो लाग्छ त्यो कुरामा पनि, किनभने त्यो पनि फेरि मन पर्दैन त्यस्तोमा चाहिँ, मलाई चाहिँ मन पर्दैन।
मलाई पनि एक्ज्याक्टली लाइक अघि अघि लाइक एन्जिलाले भने नि, like definitely I also feel हुन्छ नि, त्यो सोसियल लाइफले एकदम हान्छ क्या मान्छेलाई।
मलाई मन पर्दैन।
त्यो just to have a friend to go out and drink with, have a drink with or just have a त्यो एउटा डिनरहरू हुन्छ नि, त्यो केही क्लोज पनि हुनु पर्दैन, लाइक वर्क अक्वेन्टेन्सै होला त्यो, that's very important.
अँ।
त्यो हुनु र नहुनुले धेरै फरक पार्छ होइन। तर मलाई यो सोसियल हुनुको यो सोसियल एस्पेक्ट अनि यो नेबर्सको एस्पेक्ट मलाई त्यहीँनिर मन पर्दैन क्या। त्यो नोजी हुन थाल्छ नि मान्छे जान र अनि हुन्छ नि, अनि झन् नेपालमा हुन्छ नि छिमेकीले के भन्ला अरू लाइक त्यहाँ मलाई चाहिँ त्यो वाला एस्पेक्टले गर्दा एकदमै मलाई चाहिँ मनै पर्दैन।
I agree 100% यो कुरामा, किनभने मलाई नि मन पर्दैन। जस्तो त्यही भने कोही यस्तो हुनु पर्यो कि जसले धेरै नबोले पनि केही कुरा सेयर गर्दाखेरि अनबायस्ड ओपिनियन या अनबायस्ड एन्सर दिन सक्ने मान्छे होस् एउटा एटलिस्ट भन्न खोजेको मात्रै हो, जसले चाहिँ अपफ्रन्ट ओके तैँले यो काम गलत गरिरहेछस्, don't do this, you can do this like something else भनेर भन्ने चाहिँ एक दुईजना मान्छे चाहिँ त्यस्तो स्ट्रेट भन्ने खालको मान्छे चाहियो भन्न खोज्छ। तर you don't even have to be close with them के, you don't have to be like best best friends or anything के।
Quality over quantity when it comes to like making social connections भनौँ।
Yeah.
यसमा चाहिँ अघि भन्दा नि यसमा चाहिँ यस्तो पनि लाग्छ क्या मलाई, यसको रिजन चाहिँ most of the time reason चाहिँ क्या, मैले मोस्टली अस्ट्रेलियामा आएर सबैभन्दा धेरै गरेको नै ठाउँ सरेको क्या, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँ सर्ने होइन, डिफ्रेन्ट डिफ्रेन्ट मान्छेसँग बसेको। अनि म एकदम सकेसम्म डिफ्रेन्ट कम्युनिटीमै बस्न खोज्छु क्या, खोज्दा पनि लाइक नेपालीसँगै बस्नुभन्दा लाइक डिफ्रेन्ट कम्युनिटीसँग। अनि एकपल्ट चाहिँ यस्तो पनि भइसकेको थियो कि म भर्खर नेपाली फ्यामिलीबाट निस्केको थिएँ, अनि अर्को एउटा कपलहरूसँग सेयर गरेको थिएँ। अनि मलाई चाहिँ डर लाग्ने क्या, लाइक ला यो देख्यो भने के भन्ला, त्यो गऱ्यो भने के भन्ला, ओइ म त भर्खर निस्केको थिएँ यस्तो। अनि आफ्टर 1 or 2 weeks realise भयो क्या, उनीहरूलाई फुर्सदै छैन क्या मैले के गरेँ के गरेँ हेर्नलाई क्या, उनीहरूलाई फुर्सदै छैन क्या, उनीहरू आफ्नै लाइफ बेटर बनाउन बेटर बनाउन। तर एट the same time मैले कुनै दिन रोकेर फेरि मैले यस्तो गर्न आँटेको थिएँ, I'm trying to do this भनेर भन्यो भने they would be like genuinely म त त्यो वे थ्रु गएको छुइनँ, तर I think it would be good way भनेर त्यो जेन्युनली भनेको चाहिँ म पनि अग्री गर्छु। अनि अहिलेको फ्याक्टमा चाहिँ ह्याप्पिनेसमा हामी 85th रहेछ,
85th।
कतिमा 85th?
फर्स्टमा Finland out of world, not bad,
Not bad, better than I expected.
like better than expected. मैले अनि 100 क्रस हुन्छ भने सोचेँ।
अस्ट्रेलिया कतिमा छ?
अस्ट्रेलिया
कम छ होला कि धेरै खुसी छन् यहाँका मान्छे।
यहाँ अलि लाइफस्टाइल त चिल नै छ प्रायः एभरेजमा।
तर यसमा यस्तो पनि म्याटर गर्दैछ कि अब हाम्रोमा नभए पनि हाम्रोमा चाहिँ अब चौतारीहरू गरेर लाइक म्याटर गर्यो नि त, तर 11thमा रहेछ।
चौतारी तिमीले एक्चुअल चौतारी भने कि हाम्रो ग्रुप भनेका?
होइन, एक्चुअल चौतारी चौकीहरू अब त्यो हाम्रोमा आफै भन न, हाम्रोमा स्टिल पनि अब त्यो खेल्दाखेरि गुच्चाहरू क्या, अब सानो सानो कुराले पनि चाइल्डहुडलाई बेटर बनाउँथ्यो नि त।
एक्चुअल।
हामीलाई त्यो ग्राउन्डै चाहिन्छ भन्ने थिएन, धेरै स्पेस भएकोवाला प्लेसहरू। अब यहाँनिर चाहिँ एट the same time पार्कहरूले एकदमै इफेक्ट पार्छ जस्तो लाग्छ क्या। अब मान्छेको यति बिजी लाइफ हुन्छ, कहीँ जान्छु भन्दा पनि भ्याएको छैन भने पनि स्टिल ती नजिकै पार्क छ क्या। अनि पार्कमा त्यो बेसिक इक्विपमेन्टहरू क्या, एउटा पुसअप गर्ने कि पुलअप गर्ने कि त्यो बुढाबुढीको लागि यस्तो हात रोटेसन गर्ने कि सबै नै क्या। अब त्यत्रो ठुलो बास्केटबल कोर्ट फुटबल कोर्ट सोच्नै पर्दैन क्या, एउटा हिँड्ने बाटो पिकनिक स्पट भनौँ न, त्यसले पनि बेटर बनाउँछ जस्तो लाग्छ। अस्ट्रेलिया त टप 11 लाइक 11thमा, after 2 steps below New Zealand.
Okay, that's okay.
Not bad.
किनकि अस्ट्रेलियाको फाइभ सिटिज चाहिँ अलवेज टप 10मा आउँछ नि त मोस्ट लिभेबल सिटिजमा। सो
Cheers, mate.
त्यही यहाँ अलिकति मेन्टल हेल्थहरू यहाँ अब बढी इम्पोर्टेन्स पनि छ होइन त्यो, तर अब डिप्रेसन सुसाइडहरू पनि हुन्छ होइन, तर यहाँको एभरेजमा हेर्दा चाहिँ लाइफस्टाइल अलिक लेड ब्याक चिल खालकै छ क्या।
प्लस यहाँनिर कम्युनिकेसन पनि एकदम एम्फसाइज गर्छ जस्तो लाग्यो क्या, एक्सेप्ट फर लाइक अब सिटी सिडनी बाहेक पनि कतै कुनै पनि सिडनी बाहेक अरू सिटीमा गएर कहीँ पनि बोल्यो भने even you don't have to be like genuine person, केही हुनु पनि पर्दैन क्या। प्रयासले भने जस्तो क्या, अब डिहाइड्रेसन हुँदाखेरि छाला यस्तो हुन्छ अरे भनेर उसलाई सेयर गऱ्यो भने ती अब त्यो बेस्ट फ्रेन्ड जस्तो भइसक्यो क्या लाइक सेयर गर्नलाई क्या।
सो त्यस्तोले।
सिडनीमा चाहिँ अफसोस, सिडनीमा चाहिँ यस्तो मैले देखाएको छैन। सिडनीमा चाहिँ यस्तो छैन केही पनि। Sydney is like it's very closed off.
Rush rush.
It's very closed off. त्यहाँ टाइम छैन कसैलाई केही कुरामा पनि। अनि अर्को कुरामा it's के भन्ने, not as welcoming as other places that I've been to. It's really tough. र मैले पनि मेरो लाइक ग्रुपहरू बनाउँदाखेरि पनि एको गरे
र मैले पनि मेरो ग्रुपहरू बनाउँदाखेरि पनि।
ओहो,
अँ।
किन?
Try again.
Hello,
हजुर।
All good.
All good. मैले पनि अनि मेरो ग्रुप अफ फ्रेन्ड्स बनाउँदाखेरि चाहिँ नेपालिज भन्दा पनि बढी डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजहरूको बढी मैले फिल गरेँ कि they give more honest feedbacks and more honest answers जस्तो लाग्यो कि। किनभने फर्स्ट अफ अल नेपालिज भइसकेपछि कस्तो हुँदो रहेछ भन्दाखेरि as a sense of community, त्यो कम्युनिटीको फिल हुँदा पनि बढी गसिप अनि बढी चाहिँ ए जजमेन्ट, अब डिफ्रेन्ट युनिक अर्कै खालको पर्सनालिटी छ भने मेस खाँदो रहेछ कि मिल्दैन रहेछ कि। अनि त्यो कुरामा पनि लाइक सानसानो कुरामा चित्त दुखाउने, नराम्रो फिल गर्ने, अनि आफूलाई नै फिल हुन्छ कि ला मैले केही गल्ती गरेँ कि मेरोमा हो कि फल्ट जस्तो लाग्छ कि अननेसेसरी कुराहरूमा। केटीहरूलाई चाहिँ त्यस्तो लाग्यो है मलाई बढी। या मैले अरूलाई पनि सोद्धाखेरि, मेरो साथीहरूलाई पनि सोद्धाखेरि एकदमै काइन्ड अफ आफ्नै कन्ट्रीको नहुने पनि होइन, सायद मेबी मैले त्यस्तै मान्छेहरू भेटाएको हुन पनि सक्छ, अरूको राम्रो मान्छेहरू भेटाएको पनि हुनसक्छ। That's own personal way of things, तर मैले चाहिँ त्यस्तो फिल गरेको।
नेपालीहरू जहाँ गए पनि त्यो लाइक एक लेभलको अब खै अब न आफ्नै मान्छेलाई कसरी नराम्रो भन्ने होइन, तर त्यो एक लेभलको त्यो जहिले पनि त्यो ट्राइबल माइन्डसेटबाट चाहिँ निस्किनै नसक्ने क्या नेपालीहरू हुन्छ नि।
नराम्रो।
ओ ठिक छ ल अर्को नेपाली भेट्यो अनि त्यसपछि कहाँको त्योभन्दा आफ्नै जातको भेट्यो भने झन् राम्रो, अनि त्यस्तो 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 भइरहेको हुन्छ क्या। अनि मलाई चाहिँ
उहुँ।
ओ यस,
अलिक सेन्डी सेन्डी के लाइक खै मलाई चाहिँ त्यो अलिक चित्त बुझ्दैन।
त्योभन्दा नि यहाँनिर ट्राइबल भन्दा नि मैले देखेको चाहिँ अब भेट्यो भने पनि ए तिमी काठमाडौँको, ऊ पनि काठमाडौँको हो नि भनेर चिनाउँछ क्या। अब डजन्ट म्याटर नि त, लाइक डजन्ट म्याटर नि त, ऊ चाहिँ यो भनेर चिनाउनु सट्टा ऊ पनि काठमाडौँको नि भनेर क्या। अब हाम्रो चाहिँ छुट्टै कनेक्सन हुने जस्तो क्या अब काठमाडौँले गर्दाखेरि।
होइन अब
Narendra Chaudhary do you know Trishal Chaudhary भनेर
त्यो त अब सेन्स अफ एउटा केही कुरा टपिक गर्नको लागि एउटै टपिक बनाउन खोजा होला त्यो त सायद।
उम्,
अनि त्यो हिमालले भने जस्तो त्यो ट्राइबल ननिस्किनुको कारण चाहिँ यस्तो पनि लाग्छ, अब हाम्रोमा त्यो कोर नै छ नि त।
कुन इन्टेन्टले।
पहिला अब एउटा सेन्स अफ लिभिङ, हामी विक पिपलहरू, हामी सानो देशको भनेर त्यो कम्युनिटी फर्म गरेको कुरा होइन। अब त्यो बिस्तारै चेन्जेस आउँदै गइरहेछ, आउँदै गइरहेछ होइन। स्पेसली अब सहरमा गयो भने छिमेकी आयो भने नो प्रेसर नि त, भेट्न जानुपर्छ, खान जानुपर्छ, प्रेसर छैन नि त। सो बिस्तारै घट्दै गयो जस्तो पनि लाग्छ। अब स्पेसली यो अब्रोड गएर आइसकेपछि, अब म फर्केर गइसकेपछि त्यो सेन्स म चेन्जेस लिएर आउँछु नि त। मेरो प्यारेन्ट्सले मेरो रुफको अन्डर भउन्जेल मेरो रुल, तेरो भएपछि त गर भन्दाखेरि लाइक हुन्छ, मेरोमा चाहिँ म चेन्जेस लिएर आउँछु भनेर मेबी बिस्तारै घट्छ। तर अब त्यो कोरमै छ क्या, अब त्यो हाम्रो भित्र कोरमै क्या। अब इभन हामी नै पनि कति ठाउँमा गर्छौँ होला क्या, हामीले रियलाइज गरेको होला क्या। तर डजन्ट मिन कि म चाहिँ नगर्ने, म चाहिँ एकदम खतरा नेपाली भन्नु खोजेन। I maybe I still
होइन हो, त्यो it's also part of त्यो अब हाम्रो एभोल्युसनरी साइकोलोजी, अब त्यसरी नै हामी लाइक सिभिलाइज त्यसरी नै हुँदै आयो हो। तर मैले चाहिँ जे होस् त्यो अब हङकङमा देखेको भएर त्यहाँबाट भने हो, लाइक डिफ्रेन्ट नेसनालिटिजको मान्छेहरू हुन्छ नि त त्यहाँ पनि, अब फिलिपिनोहरू हुन्छ, अनि लाइक कता लाइक त्यही साउथ इस्ट एसियाको मान्छेहरू हुन्छ कति, अब चाइनिजहरू भयो, चाइनिजै अब त्यो हङकङ र मेनल्यान्डरहरूको कुरा मिल्दैन, लाइक त्यस्तो चाहिँ इन्डियनहरू हुन्छ, पाकिस्तानीहरू हुन्छ, धेरै हुन्छ।
उम्,
अनि त्यस्तो भिडमा अब नेपाली भेटेपछि अब ओ नेपाली हुन्छ, अनि त्यसपछि अब हामी चाहिँ अब राई हो, अनि अब राईहरूले राई भेटेपछि ओ राई गऱ्यो, अनि त्यहाँ कल्चर पनि अब त्यस्तो कुरा हुन्छ। अनि त्यसपछि राईमा नि अब फेरि अब भित्र हुन्छ नि त बान्ता चामलिङ त्यस्तो हुन्छ, राई लिम्बूहरूकै मिल्दैन, अनि लाइक त्यस्तो त्यस्तो भइरहेको हुन्छ क्या एकदम त्यस्तो के हो अब गुट बनाउने भनौँ न, त्यस्तो भइरहेको हुन्छ।
उम्, उम्,
अनि त्यही मलाई अनि खै कस्तो कस्तो लाग्छ भनौँ न अब अलिकति
यो कुरामा मलाई एउटा कुरा एउटा इक्जाम्पल याद आयो।
भन न।
उम्,
म युनिमा एकजना मेरो भर्खर नयाँ आएको, नेपालबाट भर्खर आएको नयाँ एकजना स्टुडेन्ट थियो कि, अनि उसलाई मैले ओरिएन्टेसनदेखि लिएर, ओरिएन्टेसन मिस गरेको कारणले गर्दाखेरि कसरी लगइन गर्ने, अब युजर नेम यताउति, अनि कसरी चाहिँ क्लासेसहरू चुज गर्नेदेखि लिएर एभ्रिथिङ मैले, किनभने त्यतिखेर कोभिड चलिरहेको थियो, जुमबाट सिकाउनु पर्ने थियो होइन, अनि सिकाउनु पर्ने थियो। मलाई फोन गर्यो त्यो भाइले, अनि ऊ आएको यहाँ एक वर्ष भइसक्यो, डिप्लोमा, एडभान्स डिप्लोमा उसले पढ्यो, यहाँ गर्यो होइन, ऊ आएको यहाँ एक डेढ वर्ष भइसक्यो। तर ऊ आएदेखि बसेको पनि ऊ नेपाली कम्युनिटीमै थियो, ऊ आएदेखि पढेको पनि नेपाली कम्युनिटीमै थियो। म इङ्ग्लिसमा बोलिरहेको छु होइन, उसलाई अब फ्यामिलियर लाएर उसले नेपालीमा बोलिरहेको छ, तर उसलाई केही पनि नै थाहा छैन कि, उसलाई केही पनि नै थाहा छैन, जिरो नलेज। ऊ अस्ट्रेलिया आएको जस्तै नै उसको छैन क्या नलेज कि ऊ यहाँ आएर यहाँको युनिभर्सिटीमा पढेको जस्तो भन्न खोजेको, "Oh, you have to be all knowledgeable" भन्न खोजे होइन। तर कस्तो हुन्छ भन्दा कहिलेकाहीँ the things that give you more comfort नि, त्यसले हार्म पनि गरिरहेको हुन्छ क्या कति, किनभने त्यही नै सिचुएसनमा, त्यही नै एस्पेक्टमा ग्रो नभइकन बस्नु नै थियो भने त नेपालमै पनि बस्दा कम्युनिटी त त्यही नै हो नि त। यहाँ आइसकेपछि एटलिस्ट अलिकति बाहिर जाने। उसलाई मैले जब जिरो भन्छु नि, उसलाई केही पनि नै नलेज थिएन। ऊ अहिलेसम्म लाइक हामी सिडनीमा बस्ने मान्छेहरू सर्कुलर कीदेखि लिएर सिटीतिर कहीँ पनि गएको छैन क्या ऊ। ऊ कहीँ पनि गएको छैन क्या। ऊ सिर्फ ऊ त्यही नेपाली कम्युनिटीमा बसेको छ होइन, ट्रेन पनि धेरै नचढेको, तर डेढ वर्ष भइसक्यो क्या।
प्लेन चढेर नेपालै आयो।
हो भने अनि मलाई कस्तो कस्तो अब के भन्ने होइन, माया माया लाग्छ, अब के भन्ने।
Said Lloyd.
अनि सिकाउन कोसिस गरेँ। अनि मैले चाहिँ के गरेँ भन्दाखेरि हाम्रो एकजना एडमिनमा एकजना पाकिस्तानी एडमिनको मेन हेड थियो कि, अनि उसलाई मैले कल गरेर एकचोटि उसलाई चाहिँ मिल्छ भने कोभिड टेस्ट गरेर फेस टु फेस नै कलेजको लागि बोलाउनु। कलेज किन हाम्रो सिटीमा थियो, युनि सिटीमा थियो क्या हाम्रो। अनि युनिमा बोलाउनु, बोलाएर चाहिँ कस्तो के छ यहाँको, कसरी चल्छ एसाइनमेन्ट्सहरू, किनभने उसलाई केही पनि नलेज छैन नि त। अब त्यही एउटा ल्याक अफ इन्फर्मेसनले गर्दाखेरि फेल त हुनु भएन नि त स्टुडेन्ट। अनि अब टिचरसँग कसरी इन्टरेक्ट गर्ने जुमदेखि लिएर होइन, सबै केही पनि थाहा छैन। अनि मैले चाहिँ एक दिन चाहिँ एटलिस्ट यसरी टाइम दिनु, यसरी अरू स्टुडेन्ट्सहरू पनि छ जसलाई केही पनि नलेज छैन कि। So sometimes being within the same comfort zone can harm you as well लाग्छ मलाई। त्यो एउटा इक्जाम्पल हो, एकदमै सकिङ इक्जाम्पल आयो थियो त्यतिखेर मलाई।
मेबी मैले एन्काउन्टर गरेको धेरै होला, तर म चाहिँ एकदमै धेरै नै फिल हुन्छ क्या मोस्ट अफ the people. झन् म अब गोल्ड कोस्टमा हुँदाखेरि it was a small city होइन, अनि हाम्रोमा अब नेपाली भेट्दा नि ओहो नेपाली हो भन्नेवाला हुन्थ्यो क्या। अब नेपाली भेट्दाखेरि एउटा रमझम, अब एउटा मात्रै रेस्टुरेन्ट नेपाली, अझ त्यहाँ जाँदाखेरि त नेपाली भेट्यो भने पनि कस्तो ठुलो लाग्ने क्या, अर्को पनि नेपाली भेट्यो भनेर। अब यहाँनिर आयो, मैले आएर धेरै मान्छे पनि भेटेको छुइनँ, तर कोही हेऱ्यो भने अब 6-7 वर्ष भयो केही ग्रोथ नै देख्दैन क्या। They are so much like equal to like हुन्छ नि अब कम्फर्ट जोनमा बस्दा बस्दा क्या। अब नेपाली कम्युनिटीसँग बस्यो अनि काममा जाँदा पनि नेपाली कम्युनिटी जाँदा छ त्यहीँ त्यहीँ काम गऱ्यो, अनि फर्किँदा पनि त्यही गऱ्यो, अनि त्यो केही नै इम्प्रुभै भएन क्या। अब कलेजमा पनि अब भेट्ने भनेकै एसियन नै हो नि त, हामीले नेपाली नै हो नि त। यसो अब हामीले अफोर्ड गर्न सक्ने युनिहरू गयो भने पनि मोस्ट अफ the हामीले नेपाली नै भेट्ने हो नि त। अनि त्यो हेर्दाखेरि लाइक 5-6 वर्षै भइसकेको हुन्छ क्या। अनि अब भन्न पनि मिल्दैन नि त कसैलाई आएर you are living in your comfort zone, तिमीहरू यस्तो नराम्रो
भन्न मिल्दैन।
अनि चुप्पा लागेर लाइक कस्तो एउटा कम्फर्ट जोनले क्या, अब उसले गल्ती केही नै गरे होइन क्या, तर एउटा रिस्क नलिनु पनि एकदम बिग रिस्क रहेछ भन्ने कुरा क्या।
That's the biggest risk.
त्यस्तो हुन चाहिँ हुँदैछ। तर त्यही अब एन्जेलाले भने जस्तै अब त्यो जति एक्सप्लोर गर्यो नि अरूलाई दुनियाँ जान्ने होइन नि त, आफू चाहिँ केमा बेटर छु भनेर थाहा पाउने कुरा हो नि त। हामी लाइक आएर नयाँ कुरा देखेर नयाँ कुरा सिक्न भन्दा पनि हामी कसरी कुनमा चाहिँ मेरो बेस्ट एट्रिब्युट्स रहेछ भनेर खोज्ने हो नि त। सो यसमा पनि मेन्टल हेल्थ एकदम म्याटर गर्छ जस्तो लाग्छ, किनभने हाम्रो त्यो ब्रेन बनेकै हामीलाई प्रोटेक्ट गर्नलाई क्या। अब त्यो कसरी हुन्छ यसलाई कम्फर्ट जोनमा राखौँ, just he has to stay alive हो नि त बेसिक निड त।
सर्भाइभल।
त्यो हामीले ब्रेनलाई पुस गरेन, अब एभ्री विकेन्ड वा डे अफमा गएर केही एक्स्ट्रा गरेन गरेन भने चाहिँ हुँदै जान्छ जस्तो फिल हुन्छ क्या। त्यसले गर्दा नि होला त्यो डे अफै नभए जस्तो लाग्ने क्या, छुट्टी गरेन भने।
सो त्यही त्यो तिमीले भने जस्तै अब ब्रेनको प्राइमेरी फङ्सन त अब हामी लाइफ कसरी सर्भाइभ गर्नु, सस्टेन गर्नु हो होइन। So I guess what we can do is like neuroplasticity भन्छ नि होइन। सो ब्रेन, हाम्रो ब्रेन छ होइन, whatever we keep on doing pattern, basically brain भनेको like lot of patterns बन्छ नि त एउटा हेबिट। सो मेन्टल हेल्थ हामी कहिले प्रोन हुन्छ भने maybe we've got like not a strong neuroplasticity जब हाम्रो हुँदैन होइन। So when we are exposed to like new sort of things, जस्तै एन्जिलाको यो इक्जाम्पलमा अब त्यो भाइ he doesn't have like he cannot process things outside when he sees for the first time. For example, अब ऊ एक्लै ट्रेनबाट ऊ let's say ऊ रकडेल जानु पऱ्यो त्यहाँ सिटीबाट होइन। सो उसको लागि त्यो फर्स्ट टाइम भयो, उसको अब त्यो ब्रेनमा त्यो प्याटर्नै बसेको छैन क्या। सो अनि he has त्यो प्याटर्न त छँदै छैन, but he still has not a habit of exploring as well. त्यो एक्सप्लोरिङको न्युरोप्लास्टिसिटी शुद्ध छैन क्या त्यहाँ होइन। सो त्यो भएन भने चाहिँ and that's the gateway to mental disorder क्या। सो I guess त्यो एउटा फाउन्डेसनल लेभलमा हेर्दा चाहिँ कम्फोर्ट जोन is good होइन, but it's not always best to be in there forever होइन। स्ट्रेच जोन चाहिन्छ, कम्फोर्ट, स्ट्रेच, स्ट्रेसमा पनि हुनु भएन होइन। अब कम्फोर्टमा पनि धेरै बेर हुनु भएन, मेबी त्यो एउटा फाइन लाइन सबैले आफ्नो लेभल थाहा हुन्छ होइन। स्ट्रेचमा बस्ने अनि as you keep on like working that stretch will be a neuroplasticity in your brain, एउटा प्याटर्न भन्छ होइन। So that might make us mentally more strong. अनि अनएक्सपेक्टेड कुराहरू आयो भने पनि basically we can handle things better, we can process things better. त्यो भयो भने लाइक अभियसली भनौँ न like a mind doesn't play things अनि लाइक बेसिकली प्रोन हुँदैन डिफ्रेन्ट सर्ट अफ च्यालेन्जेसलाई।
True.
So yeah, we can take break now.
यो मेन्टल हेल्थको कुरा गर्दा म तिमीहरूलाई उयोमा लानु मन थियो क्या। हाम्रो अघि साजरले टिनेज इयर्सको कुरा गरे होइन, I wanted to take you all back to our teenage years. हामी भर्खरै भर्खरै अब के भन्ने, अब हुन त बुढो भइसक्यो होइन, तर we are not त्यो त्यस्तो के अरे साजर
त्यो अनि भन्दै जाऊ न, मैले जस्ट कमेन्ट मात्रै हालिरहेको थिएँ, लाइक मात्रै गर्दै थिएँ।
हामी भर्खर उयो हो नि त, हाम्रो टिनेज इयर्स भर्खर पार गरेर त्यस्तो हाम्रो मेमोरीमा फ्रेसै छ भनौँ न हाम्रो टिनेज इयर्स जस्तो लाग्छ मलाई होइन, कि के हो।
भर्खर भर्खर गरेको।
अनि त्यही टिनेज इयर्स लाइक it's त्यो अब फुल अफ के भन्छ अब टर्मोइल अनि कन्फ्युजन, अनि कन्फ्युजन त अब लाइफ लङै होला, तर एउटा हुन्छ नि त टिनेज इयर्समा अर्कै। सो लाइक अब गोइङ ब्याक there अब हुन्छ नि तिमीहरूको अब मेन्टल स्टेट अरू इमोसनल स्टेटहरू कस्तो थियो, लाइक अहिले फर्केर हेर्दा म चाहिँ मेरो मेन्टल स्टेट यस्तो थियो रहेछ, or like these were some really fucked up things I was going through, or like I was doing भन्ने कुराहरू, or like how do you feel, अनि रिकल गर्दा कस्तो लाग्छ, कस्तो थियो जस्तो लाग्छ, like how do you feel about your teenage years भनौँ न।
सो मै जान्छु नि त सुरुमा। अघि मैले थोरै सेयर गरेँ होइन, अनि यसो यसो फर्केर हेर्दा चाहिँ होइन, it was like I feel like fail भयो म चाहिँ यसो ग्रेड हेर्दा चाहिँ प्रब्लली
फेल भयो होइन, पास फेल भन्दा पनि अब लाइक एज एन एक्सपिरियन्स कस्तो थियो भन्ने कुरा गरे।
त्यही त, त्यो एक्सपिरियन्स मैले यसै इभ्यालुएट गर्दा चाहिँ
किन थियो त?
किनकि त्यही अब प्रब्लली अब एउटा गुड रोल मोडल थिएन होइन, किनकि टिनेज इयर्समा त like we always look up to someone नि त, अनि we try to imitate them होइन in any forms, could be actor, could be जो जो भए पनि अब टिनेज इयर्समा त एकदम त्यो एउटा क्लोज इमिटेसन गर्ने हुन्छ होइन। अनि probably there were lot of confusions होइन, इमोसनल डिस्ट्रेसहरू कति हो कति हो है। राइट गाइडेन्स पनि कति ठाउँमा पाएँ, कति ठाउँमा पाइनँ होइन। School was total different scenario. स्कुलको बारेमा थाहा छैन भने go and watch our episode 1 सोच त होइन। सो our school literally हामीलाई अब त्यो कोड नम्बरहरू दिन्थ्यो होइन। सो कोड नम्बरहरू
राइट गाइडेन्स त छँदै थिएन जस्तो लाग्यो नि, के हो?
के अरे?
I don't think there was त्यो एनी त्यो के भन्छ अब फिगर अर अथोरिटी अर के भन्छ अब एउटा हुन्छ नि सोर्स, त्यो राइट गाइडेन्सको लागि त थियो त। I don't think personal लाइफमा होस् अरू स्कुल लाइफमा होस् अरू, I don't think टिचर्सहरू त मलाई त्यो अब लाग्दै लाग्दैन के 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 गाइडेन्स पायो भन्ने क्या, कोबाट पायो घरमा अब त्यस्तै I don't think के हो।
म त लाइफ गाइडेन्स पनि Like अहिले यस्तो सोच्दाखेरि त कसैले आएर हुन्छ नि लाइक त फेल भयो केही फरक पर्दैन मात्रै भनिदिने मान्छे भएको भए लाइफ धेरै बेटर हुन्थ्यो जस्तो लाग्छ क्या।
Am I alone on this?
फेल भइरहेछ अनि आफूलाई आफैलाई गिल्टी पनि लागिरहेछ, अनि प्लस प्यारेन्ट्स पनि अब प्यारेन्ट्सलाई पनि अब प्यारेन्ट्स पनि प्यारेन्ट्स हो नि त होइन, प्यारेन्ट्सले तपाईँको छोरी खाँदैन भनेर पठाएको छ, अनि प्यारेन्ट्स अब घर गएर ल आजदेखि पढ्न थाल भनेर लागेको छ होइन, अनि भोलि क्लासमा एट the same time त्यही भइरहेको छ।
कुन क्लासमा? कुन क्लासमा?
अनि मलाई त्यस्तो लाग्छ, म अरूभन्दा पनि लाइक मेरो चाहिँ अब दिदीहरूले गर्दा पनि I had a bit of a good childhood भनौँ न, त्यस्तो not bad. तर एट the same time मलाई स्कुल लाइफ चाहिँ लास्टै लाइक म त्यो 9 क्लास क्या अझै पनि मलाई अहिले आएर कहिले 9th grade फेरि पास गर भने म सक्दिनँ होला क्या, डिस्पाइट my knowledge like हुन्छ नि म सक्दै सक्दिनँ क्या, I can't do it क्या, म हुँदै हुँदैन क्या, म पारै लाग्दैन क्या। सो त्यस्तो त्यति बेला लाइक कसैले आएर के भयो त लाइक पास गरेर आएको त like it's not gonna matter later भनिदिने मान्छे भएको भए चाहिँ धेरै बेटर हुन्छ जस्तो लाग्छ।
त्यो एसएलसीलाई फलामे
लाइफमा त धेरै धेरै ठुलो कुरा हो त्यो, लाइफमा गाइडेन्स त त्यो त very very high thing to ask.
एसएलसीलाई फलामे ढोकाको ब्रान्डिङ मात्रै नदिएको भने धेरै कुरा हुन्छ।
होइन, I don't see that branding is wrong though.
होइन लाइक अब ल त्यो डिबेट पछि गरौँ न, तर I think हामी चारजनालाई मोरलेस अब एकअर्काको बारेमा थाहा छ, अलिकति एन्जिलाकै बारेमा थाहा भए न, then we can I think हामीले हाम्रो कुरा गर्दा
Unpack.
मेरो कुरा गर्दाखेरि अहिलेसम्मको कुरामा सहमति, मलाई पनि त्यही लाग्छ। प्रपर गाइडेन्स त थिएन नै, टिचर्सहरू त झन् बिग जिरो, त्यहाँबाट त त्यही केही पनि नै थिएन। फ्यामिलीको पनि त्यस्तै नै अरू नै प्रब्लम्सहरू यताउति थियो। र सौजन्यले भनेको जस्तो मेरो अहिले टिनेज बहिनी छ र म चाहिँ उसलाई सुरुदेखि नै के भन्छु भन्दाखेरि grades don't matter, you don't have to think about grades, you don't have to think कि you have to be like oh top 10 or top 15 or whatever होइन। As long as you understand it, you can implement it, as long as you do that, it's okay. पढ्ने अब अहिले सिचुएसनमा बेसिक नलेज, बेसिक एजुकेसन भनेको काइन्ड अफ अब के भन्ने, अब अल ओभर the world एउटा काइन्ड अफ एउटा फर्स्ट स्टेप हो नि त त्यो भनेको। एटलिस्ट त्यति पार गर, तिम्रो इच्छा, तिमीलाई पछि ल पढ्न मन छैन, I don't wanna like study, I want to do something else, I want to focus on a completely different journey भन्यो भने पनि okay with that, no pressure. किनभने हामी ग्रो अप हुँदाखेरि, म ग्रो अप हुँदाखेरि चाहिँ त्यो एउटा थियो क्या, ओ त किन ल म थर्डै फोर्थै आएँ भने पनि फर्स्ट किन आइनस्, अथवा हुन्छ नि अब वर्ड्सहरू पनि कि बनेपछि, मैले यस्तो चाहिँ धेरै सुने होइन, कि बनेपछि चोरै बनाएछस् भने पनि फर्स्ट बन, कि टपमै बनाएछस् भने नि टप बन, तर त्यो लाइक सेकेन्ड थर्ड फोर्थ अथवा like even if you're in top 10 doesn't matter kind of हुन्छ नि। त्यो चाहिँ मैले धेरै ग्रो अप हुँदाखेरि सुन्दै आएको चिजहरू हो। र आउट अफ the way म चाहिँ मेरो भाइ बहिनीलाई चाहिँ I try to not make that situation come true for them के, किनभने त्यो चाहिँ नहोस्, त्यो चाहिँ उनीहरूलाई प्रेसर नहोस् मेन्टली कि oh like oh I have to be a certain kind of person to find happiness or whatever in life or education हुन्छ नि, त्यस्तो टाइप अफ प्रेसर नहोस् फ्यामिलीबाट। र मेरो चाहिँ त्यस्तो थियो, गाइडेन्स थिएन मेरो पनि। म आफै आफैलाई ग्रो अप गर्दै, आफै मेच्योर हुँदै, बिस्तारै बिस्तारै सिक्दै अहिले यहाँसम्म आइपुगेको हो। अझै कति बाँकी छ त्यो त अहिले त it's just tip, अझै कति बाँकी छ।
एन्जेलाको ऊ सिस्टर चाहिँ लाइक सिज ब्लेस्ड, किनकि लाइक होल त्यो फलामे ढोका ब्रान्डिङ यहाँ चाहिँ आयो है। अब एसएलसीलाई आइरन गेट भन्छ, अनि grades are like the most important thing in students life नि त। तर if some one of अब तिमी त अब लाइक बायोलोजिकली पनि you have that authority होइन, सम वान विथ अथोरिटीले तिमीलाई अब भनौँ न, no that's false, grade doesn't matter, at the end of the day तिमीले के सिकिरहेको छौ that matters, त्यति मात्रै भनिदिने मान्छे भयो भने पनि like she will have way different teenage years than us क्या।
Oh, completely, completely. When she started class 1, 2 मा, अब पछि यो podcast हेरेर I don't know if she'll kill me होइन, तर when she started her first grade, second grade, she was so into that kind of the हाम्रो जुन कल्चरको भेडा बाख्रा जस्तो पढाइ पढाइ पढाइ, अनि राति 12 बजे 1 बजेसम्म पनि होमवर्क गर्ने के मेरो बहिनी होमवर्क गर्ने होइन, अनि त्यस्तै, अनि दुब्लो पनि त्यस्तै दुब्लो, अनि tension tension tension, like dark circles under eyes होइन।
Oh my God.
अनि जस्तो अब म अब मेरो मम्मी चाहिँ हामी चाहिँ जे भए पनि कन्फिडेन्ट एउटा काइन्ड अफ बच्चादेखि पहिल्यैदेखि छ, मान्छेसँग बोल्ने एउटा ऊ छ होइन। मेरो बहिनी त फिट्टी नै थिएन कि, she couldn't even talk to a stranger, she couldn't even lift her head. If somebody opposed her, she would just like take it के। She was that kind of person. अनि I would feel, oh, this is not going good. So I had a fight, I had a big fight in the family. मैले यति झगडा गरेँ होइन, म मेरो बहिनीको म स्कुल चेन्ज गर्नै पर्छ, यो तरिकाले मेरो बहिनी केही पनि हुनेवाला छैन। यसरी चाहिँ school, I want her to be in such environment कि जहाँ कि she gains more skills rather than just education. Not saying education is not important, तर त्यो सँगैसँगै now she figured out that she loves keyboard. She plays keyboard in front of like 500-600 people अहिले होइन। She has that confidence के, she's a leader होइन, and she's also doing good in her studies के। That changed her so much. And त्यो confidence I see, like even a week or two back मैले उसलाई म भिडियो च्याट गरिरहेको थिएँ, अनि पहिलाको मेरो बहिनी र अहिलेको बहिनीको डिफ्रेन्स होइन। पहिला मैले "आएसा, this does not look good on you" भनेर मैले भनेको भए she would start overthinking it के हुन्छ नि, oh, it doesn't look good on me or like, why should I do this? अब अस्ति मैले प्रोग्राममा जान लागेको थिएँ, उसले किबोर्ड बजाउँछ कि, अनि प्रोग्राममा जान लागेको थिएँ, अनि मैले "आएसा, मेबी यो ओकेजनको लागि यो अलिक ठिक हुँदैन।" अनि her answer was like, "Angela Diju, why are you overthinking this? I'll be fine as long as I like it. It doesn't matter if anybody else doesn't like it." And I was like, oh my God, like, my sister, she's grown so much and she's become so much better. Okay. And I feel so proud seeing that. एउटा स्कुल चेन्ज गरेर, प्रिन्सिपलसँग कुरा गरेर, "Please take care of my sister. She is not going through a good time होइन, make her communicate more with people, try to gain her more skills." यति एउटा डिसिजनले गर्दाखेरि it changed her entire life.
अनि she still a teenage, right?
She's still a teenager. That's her growth.
Nice.
And she plays like she performs in front of 500-600 people.
Oh yeah, she's so confident. She edits, she watches anime, she edits, and like she's the leader in every turn. के बोल्नेदेखि लिएर अहिले जेमा पनि she's like out there.
That speaks growth होइन, किनकि पब्लिक स्पिकिङ चाहिँ it's the most fearful thing in this world क्या फर एनी वान। अनि अब त्यो पर्फर्मेन्स भनेको that's a form of public speaking होइन। So wow, shout out to your sister, shout out to you.
I feel so happy किनभने shout out to me भन्दाखेरि पनि shout out to my mom who treated me really well. So म यस्तो भएँ, म पनि बच्चादेखि एकदम पब्लिक स्पिकिङ यताउतिमा एकदम इन्ट्रेस्टेड, म चाहिँ जान्थेँ बच्चादेखि होइन, तर मेरो बहिनी देखेर चाहिँ I would feel so sad के किन किन यस्तो भइरहेछ, यस्तै तरिकाले भयो भने सायद पछि उसलाई एकदमै धेरै प्रेसर, मेन्टल प्रब्लम्सहरू हुनसक्छ यो कारणहरूले गर्दाखेरि I was thinking. तर she turned out to be like this. She has her whole life ahead of her. त्यति कन्फिडेन्स छ अब उसमा, she knows what she is doing भन्ने भयो क्या टिनेजर्सको माइन्डको कुरा गर्दाखेरि, मेन्टल स्टेटको कुरा गर्दाखेरि।
एन्जेलाको बहिनीको स्टोरी सुनेपछि एउटा कस्तो अर्को पनि क्या, अब यस्तो सोसाइटी लाइफमा भनिदिने मान्छे यस्तो भएको भए चाहिँ हुन्छ जस्तो लाग्छ हाम्रोमा होइन न। सुने सुनेर सबले सुन्छ जस्तो लाग्छ मलाई चाहिँ लाइफमा। अब फुटबल खेल्न किन जाने, खेलाडी बन्ने होइन होला क्या।
100%.
लाइक होइन, अब प्रयासलाई बास्केटबल मन पर्ने
हिमाल फिलोसफी है त्यो चाहिँ।
होइन, अब
के अरे के अरे?
त्यस्तो भन्छ जस्तो लाग्दैन मलाई। जस्ट होइन, अब त्यो
I think you are misunderstanding.
coming from parents it's a big thing नि त।
भनौँ।
हामीले अब कस्तो प्यारेन्ट्सलाई रोल मोडल मानिरहन्छ नि। प्रयासलाई पहिलादेखि बास्केट खेल्न मन परिरहेको छ, ऊ बास्केट खेलिरहेको छ भने उसलाई एनबिए नै जानुपर्छ भन्ने छैन नि त। उसको एउटा पार्ट अफ लाइफ हो जुन चाहिँ उसले गर्दा इन्जोय गर्छ क्या। कुनै फेजमा गएर उसले like I don't like it anymore भनेर छोड्दा ओके क्या। तर हाम्रोमा चाहिँ कस्तो भने अब फर्स्ट प्रायोरिटी पढाइ हुनु पऱ्यो, बाँकी रहेको सबै चाहिँ नगरिदिए हुन्थ्यो क्या। घरमा बसेर पढ्यो भने छोराछोरी नै बेटर क्या। अब खासमा एजुकेसन इम्पोर्टेन्ट हो, तर more important is like critical thinking, being a good person, like जो चाहिँ जोसँग पनि बोल्न सकोस् क्या। एउटा कसैले क्वेसन गर्दाखेरि maybe I don't think that way भनेर एन्सर गर्न सक्ने चाहिने हो नि त। अनि मलाई त्यही लाग्छ, अब अहिले सोच्दाखेरि चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा चाहिँ अब किन गर्ने क्या, लाइक स्विमिङ गरेर के हुन्छ होला क्या, अब गर्न मन छ गर्नुहोस् न त, लाइक एउटा।
यो मैले धेरै सुनेको छु, मैले यो कुरा चाहिँ, स्विमिङ किन गर्छस् त, किन वाइ भनेर धेरैचोटि गाली खाएको छु।
अनि एट the same time अब एन्जिलाले आफ्नो भने जस्तै मेरो चाहिँ बायोलोजिकली आफ्नै चाहिँ मभन्दा सानो कोही पनि छैन, म सबैभन्दा यङ्गेस्ट परेँ होइन। तर अब कजनहरूलाई भन्दाखेरि चाहिँ अब प्यारेन्ट्सबाटै मलाई वार्निङ आइसक्यो क्या नभनिदिएर भनेर। म गएर उनीहरू क्या छोरालाई पढोस् भनिदिने भन्ने, म चाहिँ गएर पास भए पुग्छ भाइ छोडिदिएँ, अरू कुराहरू काइन्ड अफ त्यसमा चाहिँ स्याड भनौँ न।
हिमालको क्वेसनमा चाहिँ लाइक अर्को simple one of my biggest regret भनौँ न, लाइक अब like now I'm a bookworm होइन, so this is a simple book, The Game of Life and How to Play It होइन। एन्ड मेरो
ओ, मैले पढेको छ सायद।
लाइफको बिगेस्ट रिग्रेट चाहिँ I got introduced to book way way later क्या। So I think I started reading books at the age of 18 होइन। सो 18 अगाडि चाहिँ I use to think कि हाम्रो एकाडेमिक बुक्सहरू चाहिँ बुक्स हो भनेर। हो, त्यो एकाडेमिक बुक्सहरू पनि बुक्स हो होइन, but that's not gonna help you in life, that's gonna just help you in grades. So अब बुकै पढाएको थिएन अनि लाइफ कसरी पास गर्ने त? That's why my teenage years were disaster क्या।
तर
सो
यस भने एकजना भाइ थियो, अनि ऊ चाहिँ अब भर्खर गाउँबाट आएको, अनि मलाई एकजनाले लाइक बिल गेट्सको बायोग्राफी भनेर नेपाली बुक लिएर आइदिनु भएको थियो क्या। अनि म चाहिँ अब नेपाली रिडिङ यसै नै फ्लुएन्ट हुँदैन होइन, म प्रिफर पनि गर्दिनँ, अब it's a sad thing, त्यही पनि अब प्रिफर गर्दिनँ होइन। अनि त्यो भाइले के पढिराख्नु भयो भने क्या, अनि मैले यो मान्छेको बायोग्राफी छ, यो चाहिँ like richest person, one of the most successful person भनेर भने। अनि किन भने क्या, अनि मैले लाइक पढ्ने, अनि यसको जाँच हुन्छ भनेर सोधेँ क्या। अनि जाँच हुँदैन भने किन पढेको क्या? उसलाई चाहिँ लाइफ नै लाइक हुन्छ नि, एउटा एक्जाम भएन भने पढ्नै पर्दैन होला लजिक क्या। खासमा त पढाइको काम एक्जाम दिने त होइन नि त, त्यस्तो नै आउँदो रहेछ भन्ने कुरा। अलिकति हामी प्रिभिलेज नै भनौँ यस्तो कुरामा चाहिँ, अलिकति अन्डरस्ट्यान्डिङमा सबै नराम्रो पनि नभनौँ।
बुक्स
Our parents त्यस्तोमा चाहिँ अब प्यारेन्ट्सलाई गएर बुक पढ्छु भन्यो भने प्यारेन्ट्सले गएर पढ्छु शब्द सुनेर जे नै पढ्न दिन्थ्यो होला क्या, आफैले इनिसिएट गर्ने।
मलाई चाहिँ दिएनन्। म चाहिँ बुक लभर बच्चादेखि, ग्रेड 5देखि राति राति। तर मेरो पनि अब बचपना नराम्रो हेबिट्स थियो। म चाहिँ लुकी लुकी कफी खाइदिन्थेँ अनि रातभरि उठेर बुक्स पढेँ क्या, fiction, non fiction, biography,
oh my god.
त्यो ब्याड हेबिट हो, त्यो त राम्रो
anything I could होइन। म बुक्सहरू पढ्थेँ all night from fifth grade till अहिलेसम्म पनि I'm like obsessed. अनि मेरो मम्मीहरूले अब थाहा पाएपछि it would hamper. I'm not saying like I would fail in studies or anything, तर I would be like not that good होइन, as I could be. त्यो कुराले चाहिँ मैले धेरै धेरै ब्याकल्यास खाएको छु बुकको मामलामा।
म खासै बुक पढ्ने मान्छे त होइन, तर सानो बेला मैले पढेको याद भएको बुकहरू भने त्यो अकबर बिरबलको त्यो स्टोरी बुक, तिमीहरूलाई थाहा छ कि नै?
मैले पढेँ।
त्यो अनि त्यो लाइब्रेरीबाट कहिलेकाहीँ खै के हो त्यति बेला त्यो गुजबम्स पढ्ने ट्रेन्डै थियो होला त्यो
ए
गेमवाला,
गुजबम्स के गुजबम्स त्यो के अरे के मलाई
त्यो त गेमवाला
होइन,
दुईवटा सिरिज निस्किन्थ्यो नि त, एउटा चाहिँ
तिमीले
भन भन।
मुभिजवाला भन्न खोजे होइन, गुजबम्स?
मुभिज होइन, बुक्समा क्या, बुक्समा।
जस्तै एउटा चाहिँ सर बुक भयो होइन, अनि अर्को चाहिँ तिन चारवटा अप्सन्स एभ्री च्याप्टर तल क्या, go to this, go to page,
Yes.
A uh
so what would you do next?
त्यही। अनि एउटा पढेको नेपाली बुक पढेँ भने मलाई उ त्यो याद आउँछ, त्यो के अरे हरिवंश आचार्यको चिना हराएको मान्छे, त्यही एउटा पढेको याद मलाई। नत्र चाहिँ खासै त्यस्तो त्यो किनेरै म बुक पढ्छु, चाहे त्यो फिक्सन होस् नन फिक्सन होइन, अटोबायोग्राफी, त्यस्तो किनेर त्यो इच्छुक भएर आफैले किनेको चाहिँ त्यस्तो चाहिँ छैन।
हिमाल, तिम्रै क्वेसनमा पनि तिमीले जवाफ दियौ है, अनि तिम्रो एक दुईवटा कुरा पनि भन।
म एक दुईवटा कुरा
हिमालले त्यहाँ सब ट्रमा निकालिदिन्छ त्यस्तो।
म लाइक नर्की आइरहेछ, म मेरो हल्का नेट उयो भएर अड्क्यो।
आइरहेछ।
लाइक त्यो साझाले अहिले त्यो मेरो फिलोसफी कुरा गरे नि, मलाई चाहिँ म त्यस्तो छैन जस्तो लाग्छ है।
त्यहाँ पो छ क्वेसन।
तर के अरे
अब भन न भन।
के अरे होइन, अब तिमीले त थर्ड पर्सनबाट हेर अन्त मलाई इफ म त्यस्तो छु भने चाहिँ just one more reason not to be a parent हो क्या साधारण, होइन? अनि अर्को कुरा चाहिँ के पो थियो, लाइक मलाई नि त्यो बुक पढ्न चाहिँ खोइ थाहा भएन। रिसेन्टली भन्दा नि अब I always been त्यो अब अलिकति टुवर्ड्स फिलोसफी चाहिँ अलिकति त्यो क्युरियस टाइपको। अनि रिसेन्टली अब पुरै अब त्यो फिलोसफर्सहरूको बुक पढ्नुपर्ने, लाइक मलाई चाहिँ त्यही बुक पढ्ने बानी कहिले पनि बसेन। अनि बुक पढ्न खै अब त्यस्तो उयो पनि छैन, के भन्छ अब इन्थुजियास्ट पनि छैन होइन भनौँ न।
Interest.
अनि त्यही अब रिसेन्टली चाहिँ त्यही त्यो फिलोसफीहरूको इन्टु जाँदाखेरि अब लाइक फिलोसफर्सहरूको त्यही बुक्स हो नि त, उनीहरूको अब के भन्छ अब उनीहरूको के भन्छ लेगेसी भनौँ न इन वे। अनि I'm अब कसरी म त्यो how do I get into those things भनेर म बिस्तारै अब I'm trying to figure out भनौँ न, अनि कहाँ स्टार्ट गर्ने के गर्ने भनेर maybe I will get into it बिस्तारै। अनि
Maybe you haven't found your genre, the different genres.
हुनसक्छ त्यो नि। अनि त्यही अनि त्यो उयो चाहिँ I wanted to ask त्यो एन्जिलालाई होइन, like maybe if you don't want answer maybe you don't need to, तर मेरो नि अब उयो छ नि त, लाइक भान्जी अब भर्खर अब 11 पुग्यो अहिले, क्लास 6मा छ। अनि सिज अब बिस्तारै अब के भन्छ अब एडोलेसेन्स अनि टिनेज इयर्स सिज अप्रोचिङ भनौँ न। अनि I also all for त्यो हुन्छ नि त्यो मार्क्सभन्दा एजुकेसनमा फोकस गर अनि लाइक लर्न थिङ्स, अब त्यो कन्सेप्टहरू बुझ अनि त्यसरी बुझ भनेर म पनि हल्का त्यसरी भनिरहेको हुन्छु होइन। तर उसलाई चाहिँ अब एक्जाममा पनि रिसेन्टली चाहिँ उयो फेल भयो जस्तो लाग्यो, तर स्टिल त्यो अब फेल भनेको ठुलो कुरा भएन, तर उसलाई चाहिँ अब त्यो के अरे कन्सेप्टहरू नै उसले के नै बुझेको छैन क्या हुन्छ नि। अब यसो हल्का सोच्दाखेरि अड र इभन नम्बर सोधेको थाहा छैन भनिदिन्छ भने, अनि लाइक त्यो हुन्छ नि त्यही अब त्यहाँ देख्न सकिन्छ लाइक सी is not grasping त्यो कन्सेप्टहरू क्या। अनि अब एन्जेलाको कुरा सुन्दा चाहिँ मलाई लाइक हुन्छ नि लाइक उसले how did you feel the school was affecting your sister, अनि लाइक why did you त्यो अब हुन्छ नि के भन्छ तिमीले हल्का अब त्यो घरमा क्रान्ति नै गर्यो टाइपको कुरा गर्यो नि त अघि, लाइक टु फर your के अरे सिस्टर त्यो अब के अरे स्कुल चेन्ज गर्ने भनेर। अनि लाइक पुरानो स्कुलमा what was being done different अनि नयाँ स्कुलमा what happen differently that your sister like change positively so much होइन, like if you could just अलिकति shed some light on those things भनौँ न, I think it would help me पनि अलिकति।
Of course. पुरानो स्कुल जहाँ पढाएको थियो ऊ, it was mainly a very focused kind of community, one of the like not bad school, no, known schools in Kathmandu होइन। I will not take names, तर कस्तो थियो भन्दाखेरि
नोन भन्न खोजेको थिएँ, नोन भनेको अलिकति ठुलोवाला।
known, one of the known schools, ठुलो, तर ठुलो, अलि ठुलो, अलि मान्छेहरूले भन्दाखेरि ओहो, त्यहाँ पढेको स्टुडेन्ट्सहरूले चाहिँ they do good है खालको जुन कन्सेप्ट होइन थियो त्यहाँ।
कोट अन कोट अलिकति। यस,
अनि के हुन्थ्यो भन्दाखेरि एभ्री टाइम म हो कि मेरो भाइ बहिनीको प्यारेन्ट्स मिटिङमा जाने बच्चादेखि I am the one के। म त्यतिखेर 16 years old, 15 years old हुँदाखेरि पनि I was the one who used to go to their, किनभने मैले पढाउँथेँ नि त घरमा, I was the teacher, I was everything होइन। अनि म जान्थेँ। अनि कस्तो हुन्थ्यो भन्दाखेरि मेरो बहिनी, I'm not saying, oh, she's exceptionally smart, तर I feel like she's smarter than me है पढाइमा चाहिँ। I felt always बच्चादेखि होइन, she would grasp things really quick के घरमा पनि। तर स्कुलमा गइसकेपछि she would do 180 के। She acted like a very very very, like, not a dumb person, I wouldn't use that word, तर she would act like she doesn't know anything के। मैले घरमा उसलाई क्वेसन्स सोधेको एन्सर्सहरू ऊ स्कुलमा गएर she is blanking out के, she has nothing on her brain. अनि टिचरसँग कुरा गर्न गएको थिएँ त्यतिखेर स्कुलमा, फेल भएको थिइनँ तर पोटेन्सियल जसरी गरेको थिइनँ। अनि म I was getting like, किन भइरहेछ यो, मेरो बहिनी त यस्तो छैन, she smarter than this, why is this happening भनेर टिचरसँग कुरा गर्दाखेरि टिचरले कुरा गर्दाखेरि कस्तो कुरा गर्यो भन्दाखेरि it's more like my sister's fault or it's more like फ्यामिलीमा केही छ कि भनेर जस्तो कुरा गर्यो कि टिचरले कुरा गर्दाखेरि they did not want to even like admission कि ओ मबाट नि केही गल्ती हुनसक्छ, मेबी कुनै कुनै स्टुडेन्ट्सहरूलाई डिफ्रेन्ट वेमा पढाउनु पर्ने होला अथवा मेरो पनि गल्ती हुनसक्छ, maybe I could be the one, maybe I'm not explaining it to her, try गरौँ न त नेक्स्ट टाइमदेखि आयसालाई म फर्स्टमा लिएर आउँछु होइन, लिएर आएर म उसँग वान टु वान कुरा गर्छु या म 10 मिनट्स दिन्छु अथवा what ever होइन। She could have done so many things as a teacher के, तर she did not want to accept it at all, zero के। So I went to that parents meeting होइन, my sister was so nervous, she was crying के होइन, अनि I couldn't see that किनभने I was like, it's not worth it, Aisha, why are you crying just because you got bad marks? Because she was upset हुन्छ नि, अब घरमा अब भुइँचालो आउनेवाला छ होइन, ओ आयसाले यस्तो मार्क्स लिएर आयो भनेर। मैले "Ayesha, don't be upset, I'll take care of it" भनेर मैले घरमा गएँ। अनि मैले सिधै मैले फोकस दुई सबैजना मिटिङमा बोलाएर मैले भने, बच्चाको मेन्टल हेल्थ यस्तो भइरहेको छ, पढाइ अहिले इम्पोर्टेन्ट हो कि बहिनीको लाइफ इम्पोर्टेन्ट हो भनेर त्यसरी कुरा गर्दाखेरि they were like not trying to accept it at first के। They were like, अँ हामीले चाहिँ दुःख नगरेको हो र हामीले पनि यस्तो दुःख गरेर हुर्केको होइन, what is mental health, what is like, oh whatever, म यसरी चाहिँ दुःख गरेर म चाहिँ गाउँमा यसरी म जान्थेँ स्कुल पढ्नको लागि होइन, अब तिमीहरू भनेको you're like privilege हुन्छ नि, you're guys are privilege, तिम्रो बहिनीले नपाएको के छ र अथवा what ever होइन, त्यस्तो काइन्ड अफ टक भइरहेको थियो।
Classic Nepali parents. खाली खुट्टा
अनि त्यो बेलामा चाहिँ I try, किनभने I can't say it's our parents' fault 100%. They want us to do good, होइन, तर sometimes you need that one person to just look at them in the eye and tell them, okay, this is not correct. This is not correct. मैले त्यतिखेर मेरो बहिनीलाई भइरहेछ, she is crying right now होइन, I can't see it, किनभने यसै त कन्फिडेन्स लो छ, ग्रास्प गर्न सकिरहेन मेन्टल प्रेसरले गर्दाखेरि, सबै घरमा आउँछ एन्सर्स होइन, स्कुलमा गएर जिरो छ क्या, केही पनि नै याद छैन कि उसलाई त्यो प्रेसरले गर्दाखेरि होइन। She can't make friends, जस्तो तिम्रो अघि कजनको भनेको जस्तै, even the smallest thing she is not grasping it in school के, she is not learning anything. अनि हामी त्यहाँ पठाइरहेको छौँ मेरो बहिनीलाई, केही त फल्ट होला नि त स्कुलको, प्लस टिचर्सको मैले रिप्लाई सुनेँ नि त, टिचर्सको रिप्लाई सुनेपछि म सक भएँ कि, किनभने एउटा टिचर भइसकेपछि त कसरी मेरो स्टुडेन्टलाई ग्रोथ गरौँ, सबै स्टुडेन्ट इम्पोर्टेन्ट हो, कसरी म चाहिँ लाइक अब कसैलाई एक्स्ट्रा केयर चाहिन सक्छ, कसैलाई कम केयर चाहिन सक्छ, कोही बच्चैदेखि टपर हुन्छ, कसैलाई अलिकति वार्मथ खालको एउटा इन्भाइरोमेन्ट चाहिन्छ होइन, कसरी गर्ने भन्ने नगरेर नेक्स्ट स्कुलमा जाँदाखेरि चाहिँ when she was my sister was going in for the entrance exam, त्यो बेलामा I took 1 hour time of the principal and I talked with her के।
यस।
I said, case यो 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 हो, मैले मेरो बहिनीलाई स्कुल चेन्ज गर्नुको रिजन यो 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 हो, I don't know हजुरहरूको स्कुलमा के छ कस्तो छ मलाई थाहा छैन, तर please take special care of her, किनभने she needs it, she has zero confidence and she could be so much better के, I see that potential के। तर त्यो स्कुलले प्रिभेन्ट गरिरहेको थियो, टिचर्सहरूले प्रिभेन्ट, टक्सिक इन्भाइरोमेन्ट थियो क्या एकदमै। र कहिलेकाहीँ एउटा चेन्ज अफ स्पेस, एउटा चेन्ज अफ इन्भाइरोमेन्टले पनि मान्छेलाई अथवा स्पेसली बच्चाहरूलाई त्यो धेरै एफेक्ट गर्छ। I can't even tell you के how many psychology books I've read because of my sister in my life, होइन? मैले मेरो बहिनी बुझ्नको लागि कति बुक्स पढेको छु, तर it's a gradual process. I feel like sometimes you have to fight for them when nobody else is fighting, किनभने that's how they grow, अनि you don't expect anything from them, you just want them to be better के।
कहाँ नेपालमा त पेरेन्ट्सले पुरा टिचरसँगै होमा हो भने त एक दुईवटा हात खुट्टा पनि भाँच्दै हुन्छ।
म त मेरो त भाइ बहिनीलाई त्यस्तो कहिले नि हुन सक्दैन।
अनि तर एन्जिलाले भने जस्तो त्यो एउटा फ्रेस स्टार्टले गर्दाखेरि इभन धेरै हेल्प चाहिँ हुन्छ जस्तो लाग्छ। मलाई याद छ, म लोयोलामा पढ्थेँ, म भिएस निकेतनमा एभ्री टाइम पास हुन्थेँ क्या, कहिले पनि मेरो लाइक थोरै मार्क्स आए पनि म पास जहिले हुन्थेँ। अनि त्यसपछि म एकदम फटा भयो भनेर डे बोर्डर्सको स्कुल हाल्ने भन्ने थिएँ क्या। अनि एकजना चिनेकोबाट लोयोला भन्ने स्कुलमा हालेँ, अनि त्यहाँनिर म दुइटामा फेल भएँ क्या। अनि like my mom was so upset क्या, अब लाइक अहिलेसम्म फेल चाहिँ भएको थिइनस् क्या, परिवारमा अहिलेसम्म कोही फेल भएको थिएन त फेल चाहिँ भइस् भन्नुभएको थियो। अनि त्यो स्कुल
परिवारमै फेल भएको छैन।
त्यो स्कुलमा चाहिँ कस्तो थियो भने स्पेसली लाइक थर्ड टर्ममा फेल भयो भने पनि वार्निङ दिएर पास गराइदिन्थ्यो क्या। It was a small school होइन, लाइक अब एकदम लाइक सेक्सनै थिएन क्या, 5 क्लास भनेपछि एउटा क्लास मात्रै क्या, it was very one होइन। अनि त्यसपछि अब युनाइटेडमा आयो अरे, अनि युनाइटेडमा आउँदाखेरि चाहिँ मलाई फर्स्टमा चाहिँ के भएको थियो भने ल I'm getting a fresh start क्या, अब I can do better, मैले कसैले नि मेरो पास्ट रह्यो नि त, I get a fresh start, यहाँनिर त कसैले मलाई चिनेको छैन, मलाई केही हुँदैन भन्ने थियो नि त। सो म कति फर्स्ट टर्ममा चाहिँ पास भएन, सबैमा पास भएँ। अनि एज युजल सेकेन्ड टर्मदेखि, तर एउटा फर्स्ट टर्म पनि लाइक पास हुनु भनेको मेरो लागि ठुलै बिग डिल थियो भनौँ न।
ठुलो एचिभमेन्ट थियो।
अब लाइक बिस्तारै गर्दै जाँदाखेरि एउटा फ्रेस स्टार्टले गर्दा म पासै नहुने मान्छे पास हुनु भनेको लाइक बेटर थियो भनौँ न। तर मेरो पढाइ लाइक मेरो बिगेस्ट ट्रेट होइन भनौँ न, म पढेर एक्जाम दिएर म त्यो सप्रसङ्ग व्याख्याहरू निबन्धहरू बरु म छोडेर आउँथेँ, म अल्छी गरेर आउने मान्छे हो नि त, बरु म एक लाइन लेखेर आउँछु, राम्रो लाइन लेखेर आउँछु, तर त्यो निबन्धहरू म मरिकन लेख्दिनँ वाला हुन्थ्यो। So different person different perspective भनौँ न।
मैले चाहिँ स्कुल हुन्छ मैले एउटै क्वेसन छोडिनँ होला क्या, नआउने पनि म जे पाइदियो भने बुझेको छ भने लेखेर चाहिँ आउँथेँ क्या म।
भर्खरै
त्यो खै के हो क्वेसन छोड्ने त्यो बानी खै के हो, मलाई चाहिँ त्यो गर्नै मन लाग्दैन थियो। जसरी हो नि मार्क्स चाहिँ चाहिन्छ, यताउति तानेर हो नि जसरी हो नि लेखेर चाहिँ आउँछु भन्ने थियो।
भर्खरै एन्जेलाको कुरा सुन्दा चाहिँ त्यो तिमीले भनौ नि लाइक आफ्नो बहिनीहरूको लागि तिमीले आफ्नो जुनियर्सको लागि के के गर्थ्यौ होइन, like I'm not blowing your trumpet होइन, तर लिटरली मलाई चाहिँ एन्भी नै फिल भयो क्या। लाइक भनौँ न, oh I wish if I had like my elder who would do the same for me type of feeling आयो क्या। So बेसिकली
मलाई चाहिँ इनएडिक्वेट फिल भयो अब।
त्यस्तो होइन, हामीले पाएनौँ नि त त्यो चिजहरू।
इन्सेक्युरिटिजहरू।
मेरो त्यही नै थिङ्किङ छ कि मैले पाइनँ त्यो चिजहरू, मैले त्यसको कम्प्लिट अपोजिट पाएको छु नि त लाइफमा। So how to make their life easier and better, कि तिनीहरूलाई बेटर होस् क्या। अब मैले त्यो गरेको दुःख किन उनीहरूले फेरि गर्नु होइन, त्यो भनेको it's not fair नि त। We're going towards growth अनि उनीहरूको चाहिँ लाइफ ग्रोथ नहोस् भनेर सोच्नु त it's not logical thinking जस्तो लाग्छ क्या मलाई।
अँ।
जुन प्यारेन्ट्सको छ के, प्यारेन्ट्सको चाहिँ मैले दुःख गरेँ यति धेरै, उनीहरूले पनि त्यति नै दुःख देखोस् भन्ने छ नि त। तर त्यो होइन के, आफूले दुःख गरेको त बच्चाहरूको लागि बेटरमेन्टको लागि हो नि त। अनि बच्चाहरूले त्यो दुःख नगर्दाखेरि अनि अपसेट हुन त पाइएन नि त, that's not fair.
तर
Sadistic Nepalese parents.
As ग्यापले पनि अलिकति फरक पर्छ जस्तो लाग्यो। अब मेरो दुईजना दिदी हुन्छ, अनि एउटा दिदी चाहिँ अब 7 इयर्स नै ठुलो ग्याप हो होइन, भनेको अब म 1 क्लासमा पुग्दाखेरि अब उहाँ 7मा पुगिसकिसकेको थियो होइन। अनि जब म अलिकति हायर ग्रेड जा प्रेसर हुन थालेँ नि, she was absent, abroad गइसकिसकेको थियो। तर मेरो अर्को दिदी चाहिँ मभन्दा कति 3-4, I don't know she will kill me होइन, तर 3-4 वर्ष मात्रै ठुलो हो क्या मभन्दा। तर she was like एन्जिलाले भने जस्तो क्या, she was always there for me, she did her best होइन। अब बिचरा थाहा थिएन नि त। She just 3 or 4 years older नि त। अनि अब म 10 क्लासमा पुग्दाखेरि त उहाँ अब्रोड गइसकिसकेको थिएँ क्या। सो 10 क्लासदेखि चाहिँ अलिकति बिग्रियो। तर स्पेसली अहिले पनि मलाई जिस्काइसिन्छ क्या। अब म लाइक म +2 सकेपछि अब के पढ्ने भइरहेको थियो नि त, म चाहिँ बिबिए गर्ने भनेर, अनि त्यसको सिम्याटहरू के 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 कोर्स गर्नुपर्ने नि त। अनि दिदी चाहिँ ब्याङ्ककमा गइसिन्थ्यो। अनि म फोन गरेर तँ यस्तो नपढ, तैँले सक्दैनस्, तँलाई यस्तो इन्ट्रेस्ट लाग्दैन, त पहिल्यैदेखि कम्प्युटर मान्छे हो, त कम्प्युटर पढ भनेर। अनि अहिले पनि अब राम्रो लाइक राम्रो दिन देखिसकेपछि अहिलेसम्म दिदीको लाइक जिस्काइराख्ने हुन्छ क्या। त्यति बेला मैले त्यो डिसिजन लिएर गरेको, लाइक यदि नगरेको भए त बिबिए बिबिएस गरेर बस्थेस् नि त, जुन चाहिँ तेरो गिग नै भन्ने। सो I think age ग्यापले पनि म्याटर गर्छ होला। मेबी ठुलो दिदीले पनि गाइडेन्स दिइसिन्थ्यो होला, तर she was like सबैले आफूलाई नै हेर्ने हो नि त, आफ्नो सिब्लिङलाई लाइक सिब्लिङलाई हेर्न पनि भ्याउनु पनि पऱ्यो नि त। अब 10th ग्रेडमा कहाँ एसएलसी दिइरहेको छ अनि भाइ 1 क्लासमा छ भने त प्यारेन्ट्स
मेरो चाहिँ त्यस्तो छ है, मेरो चाहिँ भाइ, मेरो चाहिँ बहिनीसँग 9 इयर्सको डिफरेन्स अनि भाइसँग 14 इयर्सको डिफरेन्स छ मेरो।
स्टिल भनेपछि झन् त्यो लाइक
Massive, massive difference.
त्यही पनि स्टिल त्यो असम नै हो त्यति होइन।
I brought them up. मलाई त्यस्तो लाग्छ, I don't see myself as a sister कि I see myself as second mother भन्ने कि अब के भन्ने। I brought them up basically. I fed them, I changed their clothes, I did everything.
Nice.
ऊ अघि ग्रेड्सको कुरा गर्दा होइन, जस्तै प्रयासलाई एउटा क्वेसन होइन, अब जस्तै तिमी सानैदेखि up to 4 class you always came first होइन, अनि त्यहाँदेखि तिमी हाम्रो स्कुल आयो होइन, सो तिम्रो grades you were still pretty decent in grades education होइन, तर जब we got closer to 8, 9, 10 तिमी चाहिँ you even like I don't know if you failed होइन, तर तिम्रो लाइक एभरेज बिलो एभरेज नै मार्क्स आउँथ्यो क्या। सो तिमीलाई चाहिँ what happened like home इन्भाइरोमेन्टमा अब कस्तो थियो, स्ट्रेसहरू थियो थिएन होइन, तिमीलाई अब मेन्टली इफेक्ट गर्यो गरेन, ग्रेड्स वेर ड्रपिङ होइन, सो घरबाट केही भनिरहेको थियो थिएन, स्कुलबाट कस्तो प्रेसर थियो कि कसरी चाहिँ तिम्रो ग्रेड्स त्यसरी ड्रप भयो?
मेरो केसमा चाहिँ एकदम कमेडी हो क्या, चाहिँ ठ्याक्कै उल्टो हो क्या। म फर्स्ट हुनुको कारण चाहिँ धेरै स्ट्रेसले गर्ने होइन, अनि पछि त्यो चिल मार्क्स आउने चाहिँ त्यो घरमा पनि चिल, घरबाट स्ट्रेस।
स्ट्रेस भन्नाले घरबाट स्ट्रेस?
अब कस्तो थियो भने म ठ्याक्कै भन्नु लाग्थेँ क्या, म पहिला म चाहिँ अब कस्तो लाग्छ भने म चाहिँ त्यो केही कुरा मैले घोक्नु पर्दैन जस्तो लाग्छ है मलाई चाहिँ, टाइम लाग्छ अनि त्यो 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 कन्सेप्ट बुझेपछि मैले बुझिहाल्छ क्या। मलाई त्यो धेरै त्यो हुन्छ नि, त्यो मलाई
म पनि सेम।
I'm also same.
त्यो भनौँ न एउटा बेसिक लेभलमा त्यो बुझिसकेपछि मैले धेरै टाउको दुखाउनु पर्दैन क्या त्यो उ गर्नलाई। जसो तसो मैले होइन फिगर आउट गरेर मैले सल्भहरू गरेर हुन्थेँ क्या, चाहे त्यो म्याथको प्रब्लम होस् या अरू कुनै होइन। अनि अब कस्तो भने म सानो क्लासमा हुँदाखेरि त्यति बेला ड्याडी पनि स्टिल पढिरहनु भएको थियो नि त। अनि अब ड्याडीको चाहिँ अब त्यति बेला कस्तो अलि मलाई धेरै नै स्ट्रेस हुन्थ्यो क्या, एकदम स्ट्रिक्ट खालको बन्नु पनि खोजेको होला क्या। अब फर्स्ट चाइल्ड, अनि त्यसपछि अब भनौँ न ड्याडी मम्मीको म फर्स्ट चाइल्ड भयो, अनि त्यसपछि अब कसरी गर्ने भन्दा इभन होइन ड्याडी मम्मी नै आफै नै सिकिरहेको थियो जस्तो लाग्यो क्या त्यो बेला चाहिँ। अनि जोस उनीहरूले गरेको अप्रोच चाहिँ राम्रो थिएन ड्याडी मम्मीको होइन, अब जतिखेर नि पढ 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 मात्रै, अनि त्यसपछि अनि अब केही अरू केही गर्न खोज्यो भने पिटा खाने त्यस्तो खालको थियो क्या म चाहिँ, मलाई चाहिँ। अनि तिम्रो बिचमा गएर चाहिँ के भयो भने मलाई त्यो सानै उमेरमा थियो, तर मलाई हल्का फुल्का त्यो ड्याडीले त्यो खै के चाइल्ड साइकोलोजी के के पढेको होइन, एक्जाम चाहिँ नदिएको तर यतिकै पढेको खालको थियो क्या। म कता कता सुनाइरहेको हुन्थेँ क्या म यो पढिरहेको छु त्यो। अनि त्यसपछि चाहिँ एकदम चेन्ज भयो क्या ड्याडी। अनि त्यसपछि प्यारेन्टिङ स्टाइलै चेन्ज भयो क्या ड्याडीको, जे मागे त्यही, अब भ्याएसम्म होइन मतलब अब। अनि त्यसपछि ड्याडीको ऊ नै चेन्ज हुन थाल्यो क्या, के अरे अब जे गर्नु छ गर। त्यो अब मसित अब के अरे त्यो हरेसै खाएर भने कि चाहिँ थाहा भएन कि त अब त्यो होइन त्यो अब त्यो साइकोलोजी पढेर अब हल्का फुल्का बुझेर आफूमा पनि चेन्जेस लिएर आयो कि त्यो चाहिँ थाहा भएन। त्यसपछि अब मलाई पिट्न पनि छोड्नुभयो यताउति होइन, सबै गर्न छोड्नुभयो। अनि त्यो पढाइको स्ट्रेस पनि थिएन मलाई।
अब थिन चाहिँ थियो, तर स्टिल त्यो हुन्छ नि, त्यो फर्स्टै आउनुपर्छ, सेकेन्डै आउनुपर्छ, त्यो सेकेन्ड आउँदाखेरि पनि फर्स्ट किन भएनस् भनेर गाली खाने त्यस्तो थिएन क्या। पास भयो ल ठिकै छ होइन। अनि त्यसपछि अनि मैले पनि एकदम अब चिल लिन थालेँ क्या। अनि तिमीलाई त थाहा नै होला, हामी एसएलसीमा पढ्दाखेरि तिमीले मलाई त्यो भोलि अप्सनल म्याथको एक्जाम अनि पढ कि पढ, प्र्याक्टिस गर कि प्र्याक्टिस गर होइन। अनि म चाहिँ अनि के अरे मलाई फर्मुला थाहा छ, फर्मुला थाहा छ मात्र भन्दै अनि लास्टमा बिगारेँ, एक्जाम बिगारेँ होइन। तर मलाई रिग्रेट चाहिँ छैन भनौँ न, किनभने ओभरअल जसो तसो गरेर होइन यतिकै हल्लिएर भए पनि मेरो डिस्टिङसन ट्याक्कै चाहिँ छ नि त। अनि भनौँ न मलाई चाहिँ त्यो फेज चाहिँ ठ्याक्कै ठ्याक्कै उल्टो भयो क्या मेरो लागि। म चाहिँ फर्स्ट हुनुको कारण चाहिँ धेरै स्ट्रेस भएर थियो। म चाहिँ होइन पढ्नै पर्छ पढ्नै पर्छ भन्ने, अनि घोकेरै भए पनि दिइदिने, मेमोराइज गरेर भए पनि दिइदिने एक्जाम होइन, त्यस्तो थियो। तर पछि चाहिँ अनि मेरो एकदम चिल इन्भाइरोमेन्ट भएर म पनि हल्का लेट ब्याक भएँ, बाउ पनि लेट ब्याक भयो। अनि त्यहाँ भनौँ न ठ्याक्कै अब न्युट्रल सिचुएसनमा आयो दुइटै ड्याडी र म होइन। ठिकै छ, फेल पनि भएको छैनस् होइन, एभरेज मार्क्स लिएर आइरहेछस्, पास नै भइरहेछस्। अनि पछि चाहिँ अनि झन् ड्याडी मलाई चाहिँ अब भनौँ न ड्याडीको झन् त्यो इम्प्रुभ हुँदै गयो क्या। ड्याडीले चाहिँ अब भनौँ न अब के चाहिँ गर्दैन, अब मलाई साइकल चलाउनु मलाई होइन, साइकल किनिदियो होइन। त्यसमा तर कुनै पनि ऊ थिएन क्या, ल त के अरे फर्स्ट भएपछि मात्रै लिएर आइदिन्छु, सेकेन्ड भयो भने मात्रै लिएर आइदिन्छु, त्यस्तो केही पनि थिएन क्या।
स्टिपुलेसन।
चाहियो ल किनिदियो, चाहियो किनिदियो। अझै अब गिटार होइन, गिटार अब त्यति बेला अब चाहिएको भए त अब ड्याडीले कहाँ ए यो गिटार सिटार बजाएर यो गाँजा साजा खाएर हिँड्नु थाल्छ यताउति भन्न सक्थ्यो नि त। तर मलाई इन्ट्रेस्ट थियो होइन अब के। अनि अहिलेसम्म त मेरो लागि त यो त खतरा, मेरो लागि त स्किल्स भयो नि त होइन। त्यति बेला अब मलाई होइन ल अब त्यति बेला अब पेरेन्ट्सहरूले त भन्दाखेरि ए यो काम छैन यो गिटार सिटार बजाएर मान्छेहरू एकहोरो हुन्छ भन्ने त्यति मैले सुनेको छ कि होइन। म्युजिकमा लागि चाहिँ एकहोरो हुन्छ मान्छे भन्ने कति सुन्थ्यो क्या। अनि त्यस्तो मतलब गरेन, मलाई दियो जेमा पनि होइन। अब पछि म बास्केटबल खेल्न थालेँ, अनि पढाइमा भन्दा मोर अब बास्केटबल ट्रेनिङ भन्दै हिँड्यो यताउति गऱ्यो होइन। अनि त्यति बेला नि मलाई छुट दियो। अनि मेरो होल अब त्यो भन्छ नि त्यो ग्रोइङ अप नै मेरो चाहिँ रमाइलै भयो। इनिसियल फेज चाहिँ एकदम अब त्यो बच्चा बेला त्यो लिनै नपर्ने स्ट्रेसहरू लिएर हुर्किएँ। तर पछि गएर चाहिँ नि पछि गएरदेखि अहिले स्टिल अहिलेसम्म अब जे जे डिसिजन क्या अब भनौँ न एसएलसी सकेपछि अब प्लस टूमा म्यानेजमेन्ट पढ्ने कि साइन्स पढ्ने, त्यो पनि त मेजर डिसिजन थियो नि त त्यति बेलाको लागि। हामीलाई आइडिया छैन मलाई के बन्न मन छ। मैले त्यो सानोदेखि त मैले कतिवटा चेन्ज गरेँ होला क्या, म डक्टर बन्छु, लयर बन्छु, यताउति बन्छु, अनि होइन त्यो चेन्ज हुँदै गयो। भाइको चाहिँ चिल थियो, भाइ चाहिँ फेरि टेम्पोमा बस्थ्यो अनि म टेम्पो ड्राइभर बन्छु। अनि भनौँ न अब हरेक लाइफमा मैले लिनुपर्ने मेजर डिसिजनहरूमा मलाई इन्टरभिन गरेन बाउले भनौँ न। अनि त्यसपछि म म्यानेजमेन्ट पढ्छु भनेको थिएँ, म्यानेजमेन्ट पढेँ। त्यसपछि अनि अब त्यसपछि अब के अरे ब्याचलर्समा के पढ्ने भन्दाखेरि नि अब कहाँ पढ्ने के पढ्ने सबै म आफैले नै खोजेँ होइन। त्यो अब एलएमा जाँदाखेरि नि बाउ पनि थिएन, बाउ बाहिरै थियो भनौँ आउट अफ स्टेट। अनि त्यसपछि म के अरे बाजेसित गएर आफै बुझेर त्यहीँको प्रिन्सिपलसँग आफै बोलेर आफै एडमिसन गरेर सबै गरेँ। अनि अब यहाँ पनि भनौँ न अब अस्ट्रेलिया आउनु पनि हुन चाहिँ ड्याडीले जा भनेको, त्यो एउटा त्यो स्पार्क चाहिँ ड्याडी नै हो होइन। तर अब भनौँ न यहाँ
तिमी यो बारे केसँग कुरा गर न।
आएपछि पनि भनौँ न अब के अरे अब म कहाँ अब म अकाउन्टिङ पढ्छु भनेर आएको मान्छे अनि लास्टमा हस्पिटालिटीमा छिरेँ होइन। अनि म यो यो गर्छु भने जस अहिलेसम्म मैले सबै डिसिजन म मेरो लागि म आफूले लिन पाएँ। म त्यसमा चाहिँ धेरै लक्की फिल गर्छु है।
एकदमै लकी, एकदमै एन्भी गर्छु म तिमीलाई त्यो कुराहरूमा, खुसी पनि लागेको
मलाई
ओ
छ।
चाहिँ अघि प्रयासले ठ्याक्क के के भनेको थाहा छ पर्टेनिङ।
जस्तै यही कुरामा होइन प्रयास भनेपछि आफ्टर फोर चाहिँ घरबाट पनि एक्सपेक्टेसन कम भयो तिमीले पर्फर्म गरोस् भनेर एकाडेमिकली।
मतलब त्यो कुनै एउटा अब भनौँ न अब केही किनिदिनको लागि या केही कन्डिसन्सहरू त्यस्तो थिएन। अनि एउटा कुनै एउटा त्यो स्ट्रेस पनि थिएन क्या, फर्स्टै आउनुपर्छ कि त टप फाइभै आउनुपर्छ होइन, कि त अब हरेसै खाएर होइन यो यसले पढ्दैन यसलाई धेरै स्ट्रेस दिएर पनि काम छैन भनेर हो कि न आफैले बुझेर हो कि होइन, अब त्यो चाहिँ थाहा भएन। जे होस् एनिवे भनौँ न अहिलेसम्म जे गर्न पाएँ मैले आफ्नै अब। अनि त्योमा मलाई धेरै भनौँ न अब सानैदेखि अब त्यस्तो गर्न पाएको हुनाले चाहिँ होइन, म अब एकाडेमिकली एकदमै खतरै नभए पनि होइन, यो मैले जुन अब यो लाइफ आफै बाँच्नुपर्ने छ नि, त्यसमा चाहिँ मलाई धेरै हेल्प गर्यो जस्तो लाग्छ है आफ्नो अब भनौँ न। अनि त्यसै अहिलेको हिमालको क्वेसनमा चाहिँ टिनेज लाइफमा चाहिँ म धेरै सेल्फ कन्सियस भएरै बित्यो जस्तो लाग्यो क्या। किनभने अब त्यति बेला म पातले थिएँ, नाक ठुलो होइन, बिग्रेको दाँत, पातले एकदमै, अनि हाइट पनि सानो सानो।
ओके।
म होइन, म खुलेर हुन्छ क्या, म एकदमै सेल्फ कन्सियस थिएँ क्या। अनि तिमीलाई याद छैन होइन, म प्यान्टहरू लाउँदाखेरि नि एकदम मिलाइरहने, सर्टहरू पनि त्यो अब मिलाइरहने, त्यो निस्किन्छ कि निस्किया छ कि भनेर म चेक गरिरहने। अनि अब पछि गएर पनि भनौँ न, अब तिमीहरूले अब भन्थ्यो नि अब ए हामी चप्पल लगाएर रहेछ त किन जुत्ता लगाएर भनेर अब त्यो भन्थ्यो नि होइन। त्यो चाहिँ मेरो त्यो एउटा आफ्नो आफूप्रति कन्फिडेन्स नभएर पनि होला होइन। तर अहिले आएर चाहिँ म मतलब भनौँ न हो एउटा होइन, त्यो आफूले के लाउँछु त्यो हुनुपर्छ, तर इन एकदम एउटा के अरे हेल्दी वेमा भनौँ न। अब एकदम अरूले धेरै के सोध्छ भन्दाखेरि पनि आफूलाई राम्रो देखिरहेको छ कि नै होइन, अब आफू प्रेजेन्टेबल छ कि नै भन्ने पारामा चाहिँ। अनि कन्फिडेन्सको कुरा गर्दाखेरि चाहिँ सुरुमा आउँदाखेरि म कहीँ पनि अगाडि बढ्दिनँ थिएँ क्या, किनभने म इङ्ग्लिस बोल्न सक्दिनँ जस्तो लाग्थ्यो क्या। अनि बोल्न त आउँथ्यो, बच्चैदेखि बोले हो, पढे हो होइन, सिकि नै रह हो, तर जस्तै भए पनि अब त्यो एउटा फ्लुएन्ट पारामा बोल्न सकिँदैन थियो। अनि जहाँ पनि म प्रसुलाई पुस गर्थेँ क्या, अनि जान अर्डर जान त्यो अर्डर गर्न, अनि लानु बोल्न, योसित बोल्दैन यसलाई भन्दैन भन्थेँ क्या।
म्याकसमा फुड अर्डर गर्न हो।
अनि पछि अनि भनौँ न बिस्तारै बिस्तारै अब अनेक थरी मान्छेहरूसँग डिल गर्नु परेपछि होइन, त्यो चाहे त्यो अब डिफ्रेन्ट कन्ट्रीको मान्छेहरूसँग डिल गर्न थालेपछि अब आफू बोल्दै गयो अनि रियलाइज पनि हुँदै गयो होइन। अनि कन्फिडेन्स लेभल चाहिँ म त्यो टिनेजर र अहिलेमा चाहिँ म एकदम कन्फिडेन्ट छु। अब एउटा काहीँ अब एउटा नयाँ सेट अफ इन्भाइरोमेन्टमा होस् या नयाँ ग्रुप अफ पिपलसँग बोल्न, आफ्नो कुरा राख्न चाहिँ म हिचकिचाउँदिनँ। अनि एउटा के रिग्रेट म त्यत्तिको सेल्फ कन्सियस नभइदिए भए चाहिँ केही नै बिग्रिँदैन थियो भनौँ न त्यो टिनेजर लाइफमा। अनि इन अ वे चाहिँ मलाई घरिघरि चाहिँ ऊ पनि हुन्थ्यो क्या, मतलब हुन्छ नि ल मेरो हाइट सानो छ यताउति यताउति बढ्दैन कि के हो यताउति हुन्थ्यो, मलाई धेरै नै हुन्थ्यो। अनि लास्टमा चाहिँ त्यो आफू जे छ त्यसमै चित्त बुझाउनु पर्ने चाहिँ ह्याप्पिनेस भनौँ, ह्याप्पिनेस खोज्छ।
हिमालको घरमा मैले एउटा क्वेसन गरेँ ल अघिकै कुरामा होइन, जस्तै अब तिम्रो घरमा चाहिँ भान्जीलाई कतिको एक्सपेक्टेसन छ त, भान्जीले एकाडेमिकली पर्फर्म राम्रो गर्नुपर्छ भन्दा कस्तो छ एक्सपेक्टेसन घरमा?
फ्यामिलीको के छ थिङ्किङ?
त्यस्तो प्रेसर त छैन, तर लाइक अब अलिकति अब कस्तो भन्ने, अब दिदी हल्का किची छ नि त होइन, अनि त्यो पढ्दैन टाइपको, अनि स्कुलमा नि अब त्यही अब दिदी अब स्कुलमा अब पढ्दैन भनिदियो भने अँ यो घरमा नि पढ्दैन टाइपको, त्यही अघि प्रयासले अब हो यसको हात भाँचिनुपर्छ टाइपको, त्यस्तै अब टिपिकल प्यारेन्ट्स भनौँ न, अनि त्यस्तो हो। त्यस्तो अब फर्स्ट फर्स्ट हुनु त त्यस्तो प्रेसर छैन, त त्यही पनि अब कस्तो हुन्छ भने अब बच्चाहरूलाई तिम्रो कुन वर्ड्सले अरू तिम्रो कुन एक्सन्सले कसरी एफेक्ट गरिरहेको छ भनेर भन्नै सकिँदैन क्या।
सकिन्न। र कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो क्लोजेस्ट पर्सनले एउटै कुरा धेरैचोटि रिपिट गरिसकेपछि बच्चाहरूको माइन्डमा यस्तो डिपली इम्बेडेड हुन्छ। यो कुरा चाहिँ मैले फिल गरेको मेरो टिनेज इयर्समा होइन, कि अँ यो त गर्नै सक्दैन, she is not good enough, like हुन्छ नि, त्यो क्यापेसिटी नै छैन, she doesn't have this capacity भन्ने त्यो मनमा त्यो दिमागमा रहिसकेपछि you always feel like you're inadequate के, जति गरे पनि oh you're not satisfied, you're not happy.
यस,
अनि कुन एउटा टाइम आइसकेपछि you kind of give up on those things के, म किन गर्ने, if nobody is happy with it म किन गर्ने खालको एटिट्युड आउँछ। तर त्यो बच्चालाई थाहा हुँदैन बिचरा उसलाई होइन, तर त्यो भइरहेको हुन्छ क्या उसको माइन्ड प्रोसेसले चाहिँ उसलाई फ्यामिलीबाट ऊ कम्प्लिटली आइसोलेटेड अनि फ्यामिली चाहिँ एकतर्फी त्यस्तो सोच्न थाल्छ क्या, त्यो सिनारियो हुन थाल्छ क्या। अनि त्यो सिनारियोले गर्दाखेरि पछि माइन्ड एकदमै फक्टअप हुन्छ। त्यही भएर बहिनीलाई भान्जीलाई चाहिँ अहिलेदेखि नै प्लिज तिमी कुरा गरेर चाहिँ सिरियस वेमा गर, किनभने यसरी चाहिँ त्यो धेरै प्रेसर हुन्छ, मेन्टल प्रेसर यसरी हुन्न।
त्यसमा मलाई चाहिँ यस्तो पनि लाग्छ अलिकति प्रयासले भने जस्तो कि एउटा प्यारेन्ट्स पनि पर्फेक्ट त होइन नि त, लाइक फर्स्ट चाइल्डबाट एक्सपिरियन्स लिएर सेकेन्ड चाइल्डमा लगाउने कुरा पनि होइन क्या।
होइन, होइन, यस्तो कुरा हो क्या यो।
I know
हामी अलिकति बेसी ट्यान्जेन्ट गयो जस्तो लाग्यो होइन मलाई। लाइक हामी आज त त्यो उयो कुरा गर्ने लाइक त्यस्तो अन्नेसेसरी कुरा त केही नै भएको छैन। लाइक I think धेरै एजुकेसनल पनि भइरहेछ, तर हामी अलिकति ट्यान्जेन्ट गयो जस्तो लाग्यो, प्यारेन्टिङ र स्ल्यास स्कुलिङतिर पनि गइरहेछ जस्तो लाग्यो होइन, which I am to blame for. अघि मैले कुरा निकालेँ हो तर
होइन, भान्जीको ए we are talking about भान्जीको mental health नि त। एउटा स्मल स्मल ट्विकले like she can have a totally different brought up.
होइन, त्यही त्यही लाइक भन्यो भने त्यो दिदी is not meant to be parents भनौँ न एक हिसाबले होइन। I leave it at that. अनि प्यारेन्ट्स are not perfect भन्दाखेरि म जहिले पनि त्यही भन्छु क्या, हुनु प्यारेन्ट्स भएपछि you have to be perfect भन्छु क्या म चाहिँ होइन। त्यो if are any less than perfect त्यो तिमी प्यारेन्ट्स नहो क्या बरु भनेर भनिदिन्छु क्या म चाहिँ सिधै नै। I think we should अब लिभ it at that. अनि पछि अब लाइक अर्को कुनै एपिसोडमा प्यारेन्टिङको कुरा गर्दाखेरि I think त्यति बेला कुरा गर्दा भयो, we can maybe have Angela back होइन त्यो एपिसोडको लागि पनि।
अनि मैले चाहिँ यति मात्रै भन्न खोजेको कि लाइक जुन प्रयासले फ्रिडम पायो नि, everyone should get that privilege भन्ने कुरा मात्रै क्या।
के
मलाई चाहिँ यस्तो लाग्छ अब यही क्या अब मेन्टल हेल्थ होइन
यस्तो हो क्या, प्यारेन्ट्स भनेको you are not to be होइन।
होइन मैले
हाम्रो कस्तो हुन्छ भने उयो पनि हुन्छ क्या, हाम्रोमा चाहिँ एकदम प्यारेन्ट्स हाम्रो जेनेरेसनमा चाहिँ कस्तो भयो भने प्यारेन्ट्स भनेपछि अथोरिटीको फिगर हुनुपर्छ, अनि they are like just suppose to त्यो उयो त्यस्तो त्यस्तो टाइपको भयो नि त। अनि त्यसपछि हाम्रो जेनेरेसन चाहिँ के भयो भने no, parents are also suppose to be friend. Friend भयो भने चाहिँ मोर त्यो उयो हुन्छ के अरे like if you are more of a authoritarian figure भन्दा पनि if you are more of a friend to your child maybe they will not get into bad things such as drugs भन्ने खालको एउटा त्यो पनि आयो नि त हाम्रो एटलिस्ट हाम्रो जेनेरेसनमा भनौँ न। अब हामीले त्यसरी बुझ्ने, बट त्यो भन्दैमा parents are not meant to be this त्यो लिबर्टेरियन क्या हुन्छ नि, अब त्यो जाऊ जाऊ जे गर, parents are also suppose to be giving their children stability अनि के भन्छ एउटा स्ट्रक्चर पनि दिने, त्यो पनि काम हो क्या प्यारेन्ट्सको, not just to be a friend. Authority equally त्यही भएर
There has to be a balance. There has to be a balance.
you should be a friend, तर यसरी नर्मल इन्टरेक्सनमै त्यो फ्रेन्ड म फ्रेन्डसिप एउटा इस्ट्याब्लिस गर्दा नर्मल इन्टरेक्सनमै तिमीलाई पेलेर बोल्ने टाइपको त्यो वाला लेभलको नि हुँदैन क्या फेरि।
They should know कि I should कुरा भनेको रेस्पेक्टको हो। यो कुरा उसले भिमाले गरेको कुरामा के भन्छु म भन्दाखेरि मेरो फ्यामिलीमा मेरो भाइ बहिनी सबसे धेरै सिरियसली लिने र सबसे धेरै डराउने भनेको मेरो शब्दबाट हो घरमा, किनभने they know as long I am their friend, I treat them as their friend, I fight for their rights, I do everything, but at the end of the day they still know, okay, we have to listen to her. If she's saying something important, we have to listen to her भन्ने चाहिँ छ कि उनीहरूको दिमागमा, किनभने I've kept that kind of relationship, I've kept that kind of ups and downs हुन्छ नि, बिचमा हुनुपर्छ क्या, दुइटै हुनुपर्छ। साथी पनि हुने हो, यस होइन, I take them like to different places whenever they want to, if they want to, होइन, if they have stress or anything. But if there is like exam period or anything, I'm also that person who tells them, okay, you can't give up, do better, you can do better, I know that you can do better हुन्छ नि, त्यो दुइटै हुनुपर्छ कि balance.
त्यही भएर लाइक प्यारेन्टहुड is this, त्यो अब प्यारेन्ट्स हुनु भनेको इज त्यो like you're walking a tight rope kind क्या हुन्छ नि। अब it's such a त्यो ठुलो कुरा नि त। Maybe the closest thing to being ideal here is अब त्यो Angela, the relationship Angela has with her siblings भनौँ न होइन, the like closest thing to being an ideal parent. अनि maybe she is the most equipped to be a mother भनौँ न फ्युचरमा होइन। ट्रेनिङ पनि she has receive, कति कति ट्रेनिङ पनि रिसिभ रहेछ। त्यही प्यारेन्ट्स हुनु भनेको चाहिँ त्यही अब I will only be repeating myself, तर प्यारेन्ट्स हुनु भनेको चाहिँ त्यो एउटा ठुलो
It's a big responsibility.
त्यो हो क्या।
People can't take it lightly. Okay? They can't really.
अनि त्यही तिमीहरू चाहिँ अनि पर्फेक्ट होइन, अब गर्दै सिक्दै जाने हो टाइपको, अनि does not have to be, मैले त्यो बुझ्छु होइन, तर common at the same time हुन्छ नि, तिमीहरूले मैले भनेको कुरा बुझ्यौ त भन्ने कुरा लाइक टाइपको कुरा गरेँ मैले होला I think होइन।
सो डेफिनेटली यो प्यारेन्टिङमा चाहिँ एउटा भव्य पोडकास्ट नै हान्नुपर्छ।
यस हो,
ब्याक टु अघिको पोइन्ट होइन, मलाई चाहिँ मेन्टल हेल्थमा अर्को एकदम ठुलो फ्याक्टर लाग्ने क्या, फ्यामिली, फ्रेन्ड्स, वर्क जहाँ पनि क्या, एकदम हाम्रो नेपाली कल्चरमा त अब यसलाई त एज अ वर्क मात्रै भनिन्छ होइन। अब यहाँ चाहिँ क्या माइक्रो म्यानेजमेन्ट क्या, माइक्रो म्यानेजमेन्टले एकदम ठुलो असर पार्छ जस्तो लाग्छ क्या। Not just work भनौँ न, अब फर इक्जाम्पल एउटा एकदम राम्रो इक्जाम्पल क्या, म एकपल्ट मेरो सुत्दाखेरि निन्द्रामा बोल्ने बानी थियो क्या, अहिले पनि छ भनौँ न, स्टिल बोल्छु। अनि मेरो ड्याड चाहिँ लिभिङ रुममा बस्यो, म रुममा बस्दाखेरि म सुतिरहेको थिएँ, फुटबल खेलिरहेको थिएँ। अनि भोलि चाहिँ ड्याडले आएर लाइक 2000 रुपिस दिन्छ क्या, पैसा दिन्छ। अनि ममले चाहिँ यस्तै गरी बिगारिसिन्छ, म चाहिँ लाइक किन पैसा पाएँ नि थाहा छैन क्या, म चिलमा रमाइलोमा पैसा पाइरहेको थिएँ क्या। अनि मैले लाइक पछि लाइक ड्याडले चाहिँ होइन हिजो मागिरहेको थियो, अब म विश्वास गर्छु नि त अहिलेसम्म यसले कहिले पनि लाइक मैले सोधेँ भने एक एक रुपियाँको हिसाब छ नि त, लाइक कहिले नि यसले न गाजा गोटी काहीँ नै सकाएको छैन नि त, भनि नै रहेछ भने 2000 लगाएको छ ठिकै छ नि त, केही गर्ला उब्रेको पैसा फर्काउँछ भन्नेवाला लजिक थियो नि त। अनि which was very like मैले त्यति बेला भनेँ लाइक ए बा हिजो म लाइक निन्द्रामा बोलेर रहेछु, मलाई चाहिएन 2000 भनेर फिर्ता दिएँ होइन। तर it was like kind of big thing क्या। अब अहिलेसम्म पनि त्यो कहिले पनि मेरो पैसा चाहिँ वेस्ट जाँदैन क्या। अब त्यो प्यारेन्ट्सको पैसा भनेर जुन मान्छेहरूले युज गर्ने ओर्ने चलन हुन्छ नि, I would rather prefer कि बरु खेर जाने पैसा छ भने म मेरो जाओस्, ड्याडको चाहिँ जेको लागि दिएको त्यही नै गर्छु भनेर। अनि यस्तो यस्तो फ्याक्टरले गर्दाखेरि मेन्टल हेल्थमा नि फरक पर्छ जस्तो लाग्छ कि। अब एभ्री डे पढ्न लगायो अनि त्यहाँ अगाडि बसेर क्या ल पढ भनेर यसरी प्यारेन्ट्स बस्नु होइन, पढ भनेपछि चाहिँ एउटा फ्रिडम पनि दिनुपर्छ जस्तो लाग्छ क्या। अब मेरो एकजना भाइ थियो अनि उसले भन्थ्यो क्या, अब अङ्कलले चाहिँ धेरै ल्यापटप चलायो भने ल्यापटप लगिदिने क्या, अनि भाइले चाहिँ अब म ल्यापटप लगेको टाइम त पढेर त म बस्दिनँ नि त, like it does not replace a thing क्या, त्यसको सट्टा बरु म अरू केही गर्छु क्या, मलाई यसरी पढाउने टेक्निक त होइन, म दिनुपर्छ नि त, गिभ मी समथिङ अचिभेबल होइन, म गर्छु, अन्त बिस्तारै बढाउँदै ल म फेल भइरहेछ ल अब टप हान भनेर त हुँदैन नि त, पहिला पास हो भाइ, त्यहाँ चाहिँ हुन्छ नि लाइक अलिक बेटर मार्क्स लिएर आइज, अबदेखि फर्स्ट बेन्चमा बस, let's something.
Mental हेल्थमा चाहिँ एउटा त।
ओ यही होइन, मैले यही भनेको मेन्टल हेल्थमा यही भनेको क्या, यदि यो फ्रिडम दियो भने चाहिँ मेबी मान्छे फ्रिली गर्न पाएर पनि बेटर हुन्छ भन्ने कुरा क्या। उसलाई झन् माइक्रो म्यानेजमेन्टले गर्दाखेरि एउटा त्यो प्लिजिङ सेन्स भनौँ न, कसैको भ्यालिडेसन चाहिने सेन्स क्या, जहिले पनि अरूले माइक्रो म्यानेज गरेर हुन्छ नि त, यसको सट्टा यो लगाऊ, यसको सट्टा यो लगाऊ भन्छ चाहिँ you automatically get a validation क्या। भोलि गएर कुनै लुगा लाउँदाखेरि पहिला सोध्छु, जहिले मलाई भनिराख्नु भएको छ, let's make it clear भन्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। राम्रो जोडेमा।
You become more dependent on somebody's opinion.
एकदम।
आफ्नो ओपिनियन लिन नसक्ने भएपछि लाइफमा डिसिजन मेकिङ स्किल्समा जिरो भयो नि त फेरि।
डिसिजन मेकिङ, क्रिटिकल थिङ्किङ, म चाहिँ एकदम लाइक क्रिटिकल थिङ्किङ र डिसिजन मेकिङ चाहिँ एकदम लाइक कोर क्या, एउटा हरेक मान्छेमा हुनुपर्ने कुरा क्या। त्यो कतिचोटि हुन्छ अब त्यो बोल्दाखेरि नबुझे पनि अँ अँ भनिन्छ नि, त्यो चाहिँ एकदम मलाई एकदमै स्टुपिड भयो जस्तो लाग्छ। लाइक बोल्दाखेरि चित्त बुझाएको छैन भने छैन भन्न सक्नुपर्छ, just because he is elder उसको सुन्न सक्नुपर्छ भन्ने चाहिँ होइन क्या। अब मलाई हजुरबाले आएर होइन होइन यो गर्नुपर्छ भन्यो भने मैले भन्न सक्नुपर्छ क्या। हजुरको डिसिजन चाहिँ लाइक भ्यालिड छैन क्या मेरो लागि, किनभने हजुरको पालामा थियो होला, अहिले मलाई छैन। तर अब म पिपल प्लिजिङ पर्सन भएर चाहिँ हुन्छ हजुरबा हुन्छ हुन्छ भन्नु चाहिँ एकदम लाइक हुन्छ नि, त्यो चाहिँ एउटा काइन्ड अफ रुट फर हुन्छ नि, that is a way to end in a mental illness हुन्छ नि। बिस्तारै बिस्तारै people pleasing people pleasing people pleasing, अनि सबैले मलाई हेट गर्छ, लाइक भ्यालिडेसन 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 खोज्दा खोज्दै त्यो वे पुगिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
डोरम्याट भइन्छ लाइफमा, you become a doormat.
एकदमै एकदमै पाथ वे चाहिँ त्यो जस्तो लाग्छ अलिकति।
म चाहिँ प्रयासले अघि एउटा कुरा भनेको थियो, लाइक त्यो ड्रेसअपवाला कुरा, जे होस् I think त्यो हामी चप्पल लगाएर आइरहेछ, त चाहिँ के जुत्ता लगाएर आउने भन्नेमा I think Shishir र म मेन क्यारेक्टर हो। अनि I think that like अहिले आएर सोच्दाखेरि I think अब प्रयासले कस्तो फिल गर्यो अब प्रयासलाई थाहा होला, तर I think that was also derivative of our insecurity भनौँ न। एटलिस्ट अब शिशिरको लागि भन्दिनँ, अब शिशिर त्यस्तै मान्छे हो अलिक, तर I think मैले भन्दा चाहिँ I think I was projecting my insecurity भनौँ न, त्यसको लागि चाहिँ अहिले अब आएर प्रयासलाई I want apologise भनौँ न इन अ वे। अनि के अरे लाइक म खासै अब त्यस्तो ड्रेसअपलाई मलाई त्यही मलाई म्याटर गर्ने I don't त्यो त्यस्तो उयो नि त, I don't make a fuss about it भनौँ न, त्यस्तो म्याटर गर्दैन नि त मलाई। But at the same time अब ड्रेसअप भनेको it's also अब त्यो उयो नि त के भन्छ like part of your personality भनौँ या this or that, it's important भनौँ न, त्यो ड्रेसअप पनि इम्पोर्टेन्ट हो नि त।
Reflection.
इन that sense चाहिँ like last episode we realize Ashutosh crying was a good thing, then अहिले आएर like in this episode let's के भन्छ अब लेट्स भन्दा पनि I would like to admit भनौँ न, Prayas was ahead of our times भनौँ न इन अ सेन्स होइन। उसले त्यति बेलादेखि ड्रेसअप गर्थ्यो, हामी त्यति बेला झुक्रे झाप्रे भएर चप्पल पड्काएर हिँडेर हुन्थ्यो।
Fashion sense.
अहिले आएर त हामीलाई थाहा भयो नि त ड्रेसअप गर्नुपर्ने रहेछ भनेर। I want to त्यो प्रयासलाई त्यो क्रेडिट पनि I want to give, त्यो कुरा गर्नु हुन्छ। अनि लाइक त्यो कुरा गर्दै I want to segue into अलिकति के भन्छ अलिकति अब अर्कै टपिक, लाइक अलिकति होइन, like do you guys think like we are lucky in a sense that we are living in this extended period of peace भनौँ न, whereas before like since olden times नै there were always wars अनि like this and that हुन्छ नि, जहिले पनि कन्फ्लिक्ट अहिले पनि छैन त होइन, तर relatively we are living in a peaceful times नि त। लाइक ओल्ड जेनेरेसनहरूले त्यही भन्छ क्या, लाइक हुन्छ नि we are तर at the same time we are living where जहाँ हामी यो एउटा एक्सटेन्डेड पिरियड अफ पिसमा बाँचिरहेको छौँ। Do you feel like there is त्यो एउटा अन the other side के भन्छ अलिकति यो मेन्टली चाहिँ हामी झनै अलिकति बेसी स्याड भएर गइरहेछ एज अ जेनेरेसन कि? Do you guys agree to that statement or नै कि
कस्तो हामी यो अहिलेको जेनेरेसनहरू चाहिँ मोर स्याड।
अलिकति मोर डिप्रेस्ड अनि more prone to mental illness? अनि अब हाम्रोभन्दा अगाडिको त अब सपोज अब हाम्रो बाजेहरू नै भनौँ न वारमा गएर होइन ब्रिटिस आर्मीमा वार सार खेलेर आएको, अनि इभन इन वेस्टर्न सोसाइटिज अब त्यो वार भेटरेन्सहरूले अब नयाँ जेनेरेसनहरूलाई लाइक कोट अन कोट पुसिस भनिदिन्छ नि त होइन, लाइक कति लाइक भेरी फ्रेजाइल जेनेरेसन टाइपको भनेर हल्का लुक डाउन अपन हानिदिन्छ नि त लाइक बेबी बुमर्सहरूले अरू जेनेरेसन एक्सहरूले भनौँ न। So do you think that like we are actually like हामी अलिकति बेसी फ्रेजाइल अनि बेसी मेन्टल इलनेस प्रोन अनि अलिक बेसी स्याड, अनि does that have to do anything with us not facing any त्यो वार्स अर एनिथिङ? त्यो तिमीहरूलाई कस्तो लाग्छ भनौँ न, agree disagree that statement kind?
मलाई चाहिँ यस्तो लाग्छ, I think we are very privileged होइन, अभियसली। तर अब प्रिभिलेज भनेर मलाई चाहिँ यस्तो लाग्छ, I get that analogy जुन अब तिमीले भने जस्तै जेनेरेसन एक्सहरूले अब लाइक अहिलेको जेनेरेसन चाहिँ विक भयो, like they have nothing to do, अब लाइक एउटा किबोर्डको पछाडि बसेर मान्छेहरू आर्ग्युमेन्ट लडिरहेछ नि त, जुन आर्ग्युमेन्ट चाहिँ मान्छे फेस टु फेस आदि आदि पनि गर्न सक्दैन होला क्या, किबोर्डको पछाडि बसेर लाइक स्क्रिनको पछाडि गरिरहेछ। There are so many like masculinity इस्युजदेखि लिएर अब त्यो अ लट अफ डेरिभेटिभ्स होइन। तर एट the same time मलाई अलिकति ऊ पनि लाग्छ, अब ह्याप्पिनेस भनेको त अब सेन्स अफ अचिभमेन्ट हो नि त, एउटा सानो सेन्स अफ अचिभमेन्ट हो नि त। अनि त्यसैले नै त्यति बेला एउटा लाइक एउटा अब खाना नपाइरहेको बेलामा भात उम्ल्यो भने कत्रो बिग डिल हुन्थ्यो नि त, ह्याप्पिनेस आउँथ्यो नि त, पानी पऱ्यो भन्दा ह्याप्पिनेस आउँथ्यो नि त। तर अहिले हामी त्यो बेसिक निड यति सरपास गरिसक्यौँ क्या, लाइक यति सरपास गरिसक्यौँ कि हामीलाई ह्याप्पिनेस पाउनलाई it's like kind of struggle क्या। अनि हामी त्यो नपाउनलाई मटेरियलिस्टिक चिजहरू खोज्छौँ। सो I agree, हामी ह्याप्पिनेस कम हुँदै गइरहेछ, डिप्रेसन प्रोनहरू हुँदै गइरहेछ होइन। अब त्यसको लागि डिप्रेसन प्रोन भयो भनेर वारको लागि जाने त होइन नि त। तर त्यही हो, बट we are privilege अहिलेसम्मको अब हेऱ्यो भने अफकोर्स लाइक म भोलि के खान्छु पर्सि के खान्छु, it's not big of a deal. Like पैसा मोनो मोनिटरी ट्रान्ज्याक्सनदेखि लिएर एभ्रिथिङ छ। लाइक सुत्दाखेरि वार आउला कि भनेर डराउनु परेन। अब लाइक कुनै एउटा अब आफ्नै कोभिड नै भनौँ न, अब कोभिड निस्केको एक वर्ष, कति एक वर्षमा निस्केन त, अब त्यसको लाइक मेडिसिनहरू निस्किन थाल्यो नि त। लाइक कसरी सल्भ हुने भन्ने हुन्थ्यो नि त। अब कुनै एउटा औषध निस्केको भए पहिला, लाइक कुनै एउटा रोग निस्केको भए it would take like त्यो के अरे इभन त्यो डायरिया भनौँ न, लाइक एउटा डायरियाले कति वर्षसम्म मान्छे मारिरहेको थियो क्या, इबोलाहरूले क्या। So I think we are privileged, तर we are still unhappy, bit prone to unhappiness and depression.
Meaning you agree with that statement?
Yes.
म चाहिँ अग्री पनि होइन, डिसअग्री पनि होइन। अब यसमा कुरा एउटा ऊ मात्रै, मेरो विचार मात्रै चाहिँ के भन्दाखेरि यो होल तिम्रो क्वेसन चाहिँ कस्तो छ भने हाम्रो अब भनौँ न टिपिकल नेपाली पेरेन्ट्सहरूले जस्तो गर्छ नि, यो होल वर्ल्ड वाइडमा त्यो जेनेरेसन चाहिँ हाम्रो नेपाली टिपिकल पेरेन्ट्स जस्तो भयो क्या, हुन्छ नि। अब अनि त्यो अनि हामीलाई चाहिँ त्यसरी प्रोजेक्ट गरिरहेछ क्या अहिलेको जेनेरेसनलाई भनौँ न। अब हाम्रो भनौँ न, अब हाम्रो ड्याडी मम्मीहरूले अब भन्छ नि, अब ए म त खाली खुट्टा हिँडेर यताउति जान्थेँ अनि तिमीहरूलाई के अरे सबै छ यताउति छ भनेर त्यस्तो भन्छ नि त। अनि
कोही बेला जेलस भएको हो कि जस्तो पनि लाग्छ मलाई त।
यो सेम चाहिँ अब त्यही यही अहिले तिम्रो क्वेसनमा भनौँ न, त्यो जेनेरेसनमा अब जति पनि मान्छेहरू थियो नि, अब पिसफुल टाइम्स थिएन होइन। अनि त्यसपछि अब के अरे कतिखेर के हुन्छ थाहा थिएन। अनि त्यसपछि के अरे अब पुरै अब रिसेसनमा गएको यताउति, अब बाँच्नलाई नै गाह्रो भइरहेको, अनि त्यस्तो उसबाट टफ टाइम्सबाट गुज्रेर आयो नि त उनीहरू। अनि त्यस्तो टफ टाइम्समा पनि सर्भाइभ भयो भन्दाखेरि एउटा त्यो अनरको कुरा पनि भयो होला क्या उनीहरूलाई। इभन वार भेटरन्सहरूलाई त मेन भनेको उनीहरूको अनर होइन, म यो वारमा खेलेर आएको थिएँ, त्यो वारमा खेलेर आएको थिएँ भनेर। अब नि जे होस् एउटा भनौँ न एउटा प्राइड छ नि त उनीहरूको आफ्नो त्यो जेनेरेसनहरूको भनौँ न। अनि त्यसरी अनि उनीहरूले अनि अहिले आएर त्यो स्टेटमेन्ट स्टेट गर्नु चाहिँ राइट होइन जस्तो लाग्छ मलाई चाहिँ। अब जस्ट because हामी अहिले पिसफुल टाइम्समा छ होइन, उनीहरू फाइट गरेको के को लागि त? यही पिसफुल टाइम्सको लागि हो नि त भनौँ न। त्यो जे होस् मेन रिजनै यही थियो नि त। अनि अहिले आएर उनीहरूले त्यो स्टेटमेन्ट त्यसरी दिन पाउँदैन जस्तो लाग्छ है मलाई चाहिँ। अनि यो होल अब हामी होल सबै जेनेरेसनै स्याड छ चाहिँ म भन्न के अरे होइन भन्छु है म चाहिँ। अब जस्ट because अब हामीले त्यो फ्यु एक्जाम्पल देख्यो भन्दैमा अब होल जेनेरेसनै त्यस्तो छैन नि त होइन। अनि अब त्यसै गरी अब होइन उनीहरूको जेनेरेसनमा अब सबै मान्छेहरूले होइन त्यो टफ टाइममा सबैले त्यस्तै दुःख भोग्यो भन्ने पनि त छैन नि त होइन। अनि त्यो मैले भन्न खोजेको चाहिँ ठ्याक्कै अब न्युट्रल्ली भन्न खोजेको, मतलब त्यसरी स्टेटमेन्ट होइन दिन चाहिँ पाउँदैन just because you live tough times होइन। अनि त्यसपछि एट the same time अब भनौँ न अब हामी अहिलेको जेनेरेसनले अब यो टेक्नोलोजिकल एडभान्समेन्टले अब हामीले सबै यो फेसिलिटिजहरू पायो भन्दैमा अब कस्तो भन्नु, हाम्रो लाइफ इजियर कम्प्लिटली उनीहरूको कम्पेरिजनमा अब भनौँ न जेनेरेसन अनुसार त्यही अनुसारको प्रब्लम्सहरू चेन्ज भएको छ क्या। त्यति बेला उनीहरूको अर्कै प्रब्लम थियो होला होइन, तर अहिले हाम्रो अर्कै प्रब्लम छ नि त। स्टिल मतलब प्रब्लमहरू त केही न केही त एक्जिस्टिङ छ नि त। त्यो अब कम्प्लिटली त्यो कस्तो अब त्यो भनौँ न त्यो के अरे युटोपियन वर्ल्ड त होइन नि त हाम्रो, सबै पुगेको यताउति होइन। स्टिल प्रब्लम्स च्यालेन्जेसहरू छ। अनि त्यही लास्टमा अब कन्क्लुड गर्दाखेरि चाहिँ अब त्यो मतलब त्यसरी भन्न चाहिँ पाउँदैन। अनि अग्री डिसअग्री खालको भनौँ न।
Sajar, Angela, do you want to say something?
म I am also not sure. म अग्री गर्छु कि डिसएग्री गर्छु, तर what I feel is कि mental health, mental illness is relatively a very new term. Old war टाइममा, त्यतिखेरको टाइममा जुन एउटा डिसिप्लिन थियो, ओबिडियन्स थियो, त्यो थियो होइन। तर कति सिचुएसन्सहरूमा त्यतिखेर पनि म्यासिभ मेन्टल इस्युज थियो होला, योभन्दा पनि बढी नै पनि हुनसक्छ। तर there was nobody going around asking, "Oh, are you feeling sad or are you feeling?" because they were all working for that survival नि त। They were not thinking about anything else. So we can't really compare किनभने we don't have the facts के। We can't say that our generation is sad or if their generation is sad, we can't compare it. मलाई लाग्छ कि सोसियल मिडियाले गर्दाखेरि हाम्रो generation more complicated way of living छ हाम्रो अहिले, more mental issues related with internet, होइन? किनभने अहिले पनि if you see schools and communities in Western culture, if they don't advocate for, like, कस्तो भन्न खोजेको भन्दाखेरि, in our country, in our religion or our society, we see social media as a completely negative thing, and so does our parents, okay? That's how we were brought up. That's our mentality, you know? They were brought up teaching them how to use it properly, okay? So they know the purposes of it, they know how to use it, होइन? Not saying, oh, they're all perfect and they know everything, तर they have better knowledge of how to use it and what to avoid, होइन? तर पहिलाको वारको एरियाजहरूमा, वारको टाइम्सहरूमा there was no social media, तर they had their own problems के। They had problems regarding what to eat tomorrow or like if we have to escape from this place or thinking about their children, होइन? So I don't know. It can we I just can't compare those two things. Okay, I can't compare it. किनभने there are no facts relating with our situation. We just say like increase भएको छ over the years, mental issues increase भएको छ, तर it's because of awareness नि त। We're more aware now. So पहिला awareness नै थिएन नि त। If we ask our यो अर्को इस्यु के पनि लाग्छ मेन्टल हेल्थ रिगार्डमै, तर प्यारेन्ट्सको मेन्टल हेल्थ रिगार्डमा, especially with Asian countries, they have so many problems with their relationship, but they don't believe in divorce. They don't know the issues of marriage नि त। So they just go with that marriage, okay? That's one of the case example भनेको मैले theoretically हुन्छ नि। If the old people, if they knew there was such thing existing as mental health, maybe they could have led a different life. Maybe they could have done better. Maybe there would be fewer wars, होइन? तर that was not the case, and we can't say कि अहिले हामी completely sad छौँ भन्न नि मिल्दैन। तर yes, we live a more complicated life and we get more easily offended and we easily get distracted भन्छु म। So I'm also neutral. I'm neutral in this.
हिमालको क्वेसनमा पर्सनल लेभलमा चाहिँ I feel blessed होइन। Like every day is I see I like sincerely look it as an opportunity for myself होइन, एभ्री सिङ्गल डे। जेनेरेसन लेभलमा हो, I agree with you Himal होइन, किनकि ठ्याक्कै तिम्रो यसो हेऱ्यो भने होइन, लाइक तिम्रो बायोग्राफीहरू सुन्यो, पढ्यो अथवा उनीहरूले चाहिँ के भन्छ होइन, 60s were the time to live भन्छ क्या जहिले पनि। त्यो एउटा ठुलो वार खेलेर आयो, सबैजना खेलेर आयो, अनि त्यस पछाडि when they came back होइन, वर्ल्ड वार टू पछाडि they have that के अरे
Post war euphoria, post war euphoria भनेर
they had that drive क्या, आफ्नो देश बिल्ड गर्नुपर्छ भन्ने होइन। That sense that build economy, that build society, that build literally everything होइन त्यो टाइममा। अनि प्रयासले भने जस्तै men used to go to die for a recognition क्या, men used to go to war to die for recognition. अब अहिले हेर्दा अब लाइक ह्युम्यानिटीको हिसाबमा that was wrong, wars are totally wrong होइन। तर अब त्यो बेला होइन सोसाइटल लेभलमा हेर्दा सोसाइटी वाज the world होइन। अनि त्यो एउटा प्याट्रियोटिजम, प्याट्रियोटिक लभले गएको हो क्या आफ्नो देश रिप्रेजेन्ट गर्न। So that was like a totally different generation होइन। अनि सो त्यसैले I agree कि हाम्रो जेनेरेसन चाहिँ we are like probably more weaker होइन, even sadder as well to some extent. Sad किन भन्दा चाहिँ एन्जिलाले भनेको पोइन्ट होइन, like if the moment this controls me होइन, this is like a third organ भनौँ न होइन for me, that is the main problem क्या। सो त्यहीँबाट आउँछ, हो एक्सटेन्सन नै हो यो होइन।
एक्सटेन्सन जस्तो भइसक्यो।
So if we can't like if we are controlled by this, त्यहाँबाट mental health like disorder हुन थाल्छ होइन। सासानो कुरा when your life starts, when you see yourself, when you recognize yourself based on how many likes you get
When your life starts.
होइन, how many comments you get, that's disaster क्या। अनि मेन्टली चाहिँ त्यहाँ हामी डाउन ट्रोडन नै गएको छ होइन हाम्रो जेनेरेसन। अनि लाइक वारको हिसाबमा पनि I don't think we are doing much better. अहिले कस्तो भएको छ भने हो, सिभिलाइजेसनको हिसाबमा डेफिनेटली ग्रोथ छ होइन, तर अहिले पनि त वार भइरहेछ युक्रेन र रसिया होइन। सो अहिले के भइरहेछ भने diplomacy is ahead of humanity क्या। So like people are more worried about diplomacy humanity भन्दा पनि। So I think something is going wrong होइन, so we need to change. तिमीलाई के लाग्छ हिमाल तिम्रै क्वेसनमा?
होइन, मैले ठ्याक्क त्यो अघिको क्वेसन पछि ठ्याक्क अलिकति जोड्न आँटेको थिएँ, लाइक that अघिको previous question, like are we a sadder generation than the previous ones, or are we just unmasking all those things that has always been happening भन्ने कुरा लाइक ठ्याक्क। अनि Angela also touched on that होइन। त्यही मेन्टल इलनेस त like I think like maybe हाम्रो कन्सेप्ट थिएन, तर it was always happening नि त। अहिले आएर we are more अब के भन्छ एजुकेटेड हुन्छ नि, we know more अनि we are exploring more, अनि मेबी त्यही भएर we are acknowledging those problems exist भनेर मेबी that's why अलिकति आइरह हो। तर अनि ठ्याक्क एन्जिलाले फेरि अर्को कुरा नि गरेको थियो, लाइक त्यो चाहिँ मैले लाइक सोचेको थिएन, लाइक मेबी ओके वारको बेलामा फर्स्ट सर्भाइभल, त्यसपछि मेन्टल हेल्थ भनेको त अहिले पनि हामीले यो extended period of peace experience गरेपछि कति पछि बल्ल हामी अब एउटा मेन्टल हेल्थ भन्ने टपिकमा आइपुगेछ नि त एज अ होल, अब ग्लोबल सोसाइटी भनौँ न। त्यति बेला अब वारको बेलामा त first you need to live नि त, आफ्नो ज्यानको लागि, अब आफ्नो देश अरू आफ्नो फ्यामिलीको लागि भनौँ न। यो फर्स्टमा अब त्यो डिफेन्ड गरेर आफू बाँचेपछि न त्यसपछि मेन्टल हेल्थको कुरा गर्छ हामी मेबी भन्ने कुरा मेबी सिम्पल वेमा सोच्दाखेरि त्यसरी सोचिन्छ नि त हामीले हेर्दा पनि, लाइक that seems logical नि त। तर एट the same time अघि लाइक एन्जिलाले भनेको थियो, अनि मेबी त्यति बेला if we would have focused on mental health वारहरू नै हुँदैन थियो कि टाइपको कुरा क्या। लाइक त्यो चाहिँ त्यही like so many world leaders fighting today, maybe उनीहरूलाई लाइक हुन्छ नि उनीहरूको मेन्टल हेल्थमा अलिकति फोकस गर्दै maybe like you never know, like एउटा कन्फ्लिक्टको कज के हुन्छ भनेर थाहा छैन नि त।
कम हुन सक्थ्यो।
लाइक कन्फ्लिक्ट र वार्स भनेको त at the end of the day त्यो उयो नै हो नि त, एस्केलेसन त हो। लाइक एउटाले म तँभन्दा हिरो भन्दैछ अनि म तँभन्दा झनै पावरफुल छु है भनेर लाइक त्यसरी एस्केलेट हुने हो नि त। अनि maybe world leaders had better mental health awareness or better mental health, war नै हो, war we could have prevented so many wars and conflicts कि भन्नेवाला थट चाहिँ मैले त्यसरी सोचेको थिएन। लाइक ठ्याक्क अघि एन्जिलाले भन्दा it came into me. अनि त्यसपछि यो कुरा चाहिँ Maslow's hierarchy, you know right, like फर्स्टमा बेसिक निड्स, त्यसपछि फाइनेन्सियल सेक्युरिटी, अनि त्यसपछि लभ अनि स्पिरिचुअलिटीको कुराहरू। अनि do you think अघि साजलले नि भन्यो like he used to work overnight shifts कति 3 वर्षको लागि भनेर भन्यो साजलले होइन। लाइक मेबी अब फर्स्टमा ऊ जाँदाखेरि उसलाई अब like he had to hustle होइन, अब त्यहाँनिर अब he had finances अनि he had his studies, he had bills to pay for all of a sudden होइन, नेपालबाट बाहिर जाँदाखेरि। अनि he used to do overnight shifts. अनि हामीले अब नेपालको कन्टेक्स्ट पनि कुरा गऱ्यो, लाइक हामी अझै like there are people below poverty line कति धेरै भन्ने कुरा नि छ। अनि do you think like mental health is त्यो अलिकति मास्लो's हायरार्कीमा अलिकति माथिको कुरा, do you think खाना लाउन गाह्रो भइरहेको मान्छेले मेन्टल हेल्थको, किनभने there is no like two ways about it that like त्यो मेन्टल हेल्थ भनेको it's important होइन, लाइक we all agree. तर do you think खाना लाउन गाह्रो भइरहेको मान्छे will think or is it important for them, like त्यो कन्टेक्स्टमा मेन्टल हेल्थ कसरी फिट इन हुन्छ भन्ने कुरा?
मैले यो कुरा अघि अघि निकाल्न लागेको थिएँ क्या, मतलब तिमीहरूलाई यस्तै यस्तै सिमिलर क्वेसन गर्न लागेको थिएँ। के क्वेसन भने अब हामी यहाँ आइसकेपछि भनौँ न, नट यहाँ मात्रै होइन, अब जहाँ पनि अब मान्छे अब भनौँ न काम त गर्नै पऱ्यो, काम गरेर पैसा कमाउनु पऱ्यो भनौँ न बाँच्नलाई। अनि त्यसपछि अब भनौँ न अब मान्छेको अब सबैजना लकी हुँदैन होइन, सबैजनाको भनौँ न अब के अरे पुर्खौली सम्पत्ति लिएर आएको कामै नगरिकन होइन आनन्दले बसेर खानु त्यस्तो छैन होइन। तर कसै कसैको चाहिँ हुँदा हुँदै पनि कसै कसैको चाहिँ त्यो एउटा त्यो भनौँ न आफ्नोलाई निडै हुन्छ क्या, केही न केही चाहिँ गर्नुपर्ने, नत्र मान्छे पागल हुन्छ भन्छ नि। अनि भनौँ न अब ल त्यो कुरा छोडिदिउँ होइन। अब कस्तो भने अब यहाँ आइसकेपछि हामीलाई अब के अरे विक बाई विक बाँच्न परेर हुन्छ होइन। अब के अरे यो बिल त्यो बिल यो बिल त्यो बिल भन्ने हुन्छ होइन। अनि त्यसपछि मैले चाहिँ के सोध्न लागेको थिएँ भने ल सपोज होइन तिम्रो अब 12 बजे काम थाल्छ अनि 10 बजे सक्यो अरे होइन, त्यो होल त्यो मेजर त्यो होइन त्यो main part of the day नै त्यहीँ गइसक्यो क्या। त्यसपछि तिमी फर्किन्छौ अनि 5 डेजसम्म एउटै रिपिट गर्छौ क्या होइन। अनि त्यसपछि त्यो बाँकी डे अफमा गर्ने सक्ने केही पनि एनर्जी हुँदैन क्या। अनि तर फेरि त्यहाँबाट त्यो एउटा त्यो स्केप पनि छैन क्या, मेन्टल्ली पुरै स्ट्रेस छ होइन, काम गरेर उ गरेर पैसा कमाउने त्यो त्यो होइन त्यो ऱ्याट रेस छ, तर त्यसबाट स्केप हुनै पाउँदैन क्या।
त्यही त, अब तिम्रै केसमा पनि हुन्छ नि, लाइक त्यही भर्खर तिमीले भन्दै पनि हुन्छ नि त,
त्यही त। अनि if I
you know about mental health, तर at the same time you got bills to pay, you are not prioritizing your mental health against bills नि त।
त्यही त्यही यस त्यही त। अब अनि अब मैले मेरो मेन्टल हेल्थ प्रायोरिटाइज गरेर ल होइन म एक दिन काट्छु, म एक दिन चाहिँ म घुम्न खान होइन यताउति अब केही खान मन छ, केही घुम्न मन छ, केही गर्न मन छ भने गर्छु, एक्स्ट्रा एउटा अर्को पनि डे अफ थप्छु भन्यो भने I will struggle financially क्या होइन।
त्यही is mental health a लग्जरी भन्ने कुरा at the end of the day के लग्जरी हो त मेन्टल हेल्थ भन्ने चाहिँ?
अनि त्यो कुराले
लाइक अलिकति अब स्टेबलै हुनुपर्ने अफोर्ड गर्नलाई भन्ने कुरा गरे।
एक्ज्याक्टली म त्यही कुरा निकाल्न थिएँ क्या। अनि त्यसपछि अब मैले मेरो मेन्टल हेल्थको बारेमा सोचेर मैले एउटा एक्स्ट्रा डे अफ लिएँ भने होइन, म त्यहाँ फेरि फाइनेन्सियली अब एकदमै म्यासिभ चेन्जेस त नहोला होइन, तर भनौँ न अलरेडी अब बिल तिर्न गाह्रो भइरहेको छ अनि अझै एक्स्ट्रा डे अफ लियो भने मलाई फेरि अर्को स्ट्रेस थप्यो क्या। अनि मेरो मेन्टल हेल्थको लागि सोचेर, त्यही मेन्टल हेल्थको लागि सोचेर मैले होइन एउटा स्टेप लिएँ, तर त्यो स्टेपले गर्दाखेरि म फेरि मलाई अर्को एउटा स्ट्रेस थपियो क्या।
सो it's a प्याराडक्स टाइपको कुरा।
अनि मैले त्यही सोच्न लाग्थेँ क्या, म त अब कोही छ भने त्यस्तो त्यसरी स्केप पाएकोहरू या अब कि it's all about होइन अब हुन्छ नि ल मलाई अब मतलब भएन जस्तो छ त्यस्तै ठिक छ।
It's about life.
अब त्यही सोध्न लाग्थेँ क्या मैले अघि ठ्याक्कै, नि हिमालले पनि त्यही सोधिहाल्यो।
सिचुएसनमा भर पर्छ जस्तो लाग्छ मलाई पनि। जस्तो if you have no food in the table, if you have nothing, अथवा you're like completely, like as Himal said, below poverty, होइन, you belong to that group, mental health can be a luxury भन्छु म होइन। तर हाम्रो केसमा र हाम्रो वरिपरिको केसमा चाहिँ म अर्को पनि के भन्छु, यो कुरा चाहिँ मैले मेरो मम्मीसँग सिकेको होइन, के पनि भन्छु भन्दाखेरि पैसा स्पेन्ड नै गर्नु पर्दैन मेन्टल हेल्थको लागि। त्यो चाहिँ मेरो थिङ्किङ हो, मेरो थिङ्किङ चाहिँ है। जस्तो if I have money, that's good, I can do something I want, I can eat or I can go to a place जहाँसुकै होस् होइन। तर mental health only does not mean that you're spending your money. Okay? Mental health is the smallest of things that makes you feel happy or makes you feel a bit relieved. मेरो लागि स्ट्रेस हुँदाखेरि मेरो फर्स्ट मेरो स्केप भन्ने कि अब मेरो फर्स्ट भन्ने कि I tend to write things or I tend to listen to music होइन, or I tend to like read novels. That doesn't cost me money के। That's a little bit of escape, a little bit of rest. No matter how much money you have in your pocket, that can help you. अथवा if you like something passionately, you do that के। Mental health हाम्रो केसमा I feel like sometimes we over exaggerate the medicine of mental health लाग्छ मलाई हाम्रो जेनेरेसनमा specially, because we feel like, oh, that person is doing this to escape their mental illness, I should do the same, अथवा that would give me happiness. तर that's completely wrong लाग्छ क्या। Everyone's different. The things that give me happiness, that could maybe not give you anything होइन। तर it would depend नि त। Just listening to my favorite singers, okay, if I'm listening to like Queen's Bohemian Rhapsody or something, 5 minutes को लागि भए पनि I would feel that peaceness के। I would feel peaceful कि oh, I'm feeling good right now. Smallest things के। The thing with our generation is we are so into achieving dreams and going into big things, We miss the small things के, the smallest of things के जस्तो लाग्छ क्या मलाई चाहिँ। हाम्रो जेनेरेसनको एकदमै major like mental problem लाग्छ मलाई त्यसमा चाहिँ, स्मलेस्ट सिम्पलेस्ट।
सो के अरे, in order to escape from the situation that I just explained, तिमीले भनेअनुसार चाहिँ if I do something which I genuinely like and I'm still making money, then I'm still mentally healthy होइन त?
होइन, I'm not saying you're mentally healthy. I'm saying you're taking a rest के।
त्यही त, मतलब मैले चाहिँ कुन सेन्समा भनेको थिएँ भने, होइन होइन, मैले चाहिँ के बुझेँ भने होइन, अब उसले भनेअनुसार चाहिँ अब तिमीले चाहिँ कसरी एक्सप्लेन गर्यो भने मैले चाहिँ के अरे भनौँ न, अब त्यो मलाई आफू आफूलाई मेन्टल्ली राम्रो फिल गराउनलाई मैले पैसा स्पेन्ड गर्नुपर्छ भने जस्तो बुझ्यो जस्तो लाग्यो क्या तिमीले चाहिँ, होइन
कामबाट आएर गिटार बजाऊ भने।
त्यही मैले चाहिँ अँ अँ अँ
त? जब कि मैले चाहिँ के भनिरहेको थिएँ भने त्यो होल मेरो अब त्यो एउटा अब भनौँ न 5 डेज वर्किङ स्केड्युल छ अरे, अनि which is affecting me really होइन मेन्टली। अनि त्यसपछि अब मैले त्यो आफ्नोलाई एउटा ब्रेक लिनलाई चाहिँ 2 डेज ब्रेक त छँदैछ, म अझै एउटा एक्स्ट्रा डेज चाहिँ म मेरो मेन्टल हेल्थ ब्रेक भनेर लिएँ भनेर होइन। अब यो मैले मेरो वर्किङ स्केड्युल घटाएँ भने चाहिँ कस्तो भने अब अलरेडी अब मलाई होइन बिल्सहरू यताउतिमा म स्ट्रगल भइरहेको छु भने मेरो एउटा होल वर्किङ डेज नै मैले घटाएँ भने obviously less paid होइन।
It would affect a lot. It would give you more stress.
त्यही त, अनि मोर स्ट्रेस भन्दा नि त्यहाँ न्यू स्ट्रेस आयो नि त, मतलब भनौँ न त्यसपछि अब मलाई अर्कै प्रब्लम आउँछ, त्यसपछि अनि फेरि स्ट्रेस हुन्छ होइन। तर फेरि मैले चाहिँ तिम्रो भनेको कुराबाट चाहिँ मैले अर्को के बुझेँ भने अब हामीले लिने भनेको चाहिँ वर्क स्ट्रेस चाहिँ किन भन्दाखेरि because we don't feel like doing it होइन। I mean म बिहान उठेर मलाई त्यहाँ गएर त्यो गर्न मन छैन होइन, but if I am doing something I genuinely like होइन। अब सपोज अब मलाई अब भनौँ न बास्केटबल खेल्न मन लाग्छ अरे होइन, तर अनि म के गर्छु त होइन, म अब बास्केटबल कोच भएर होइन, म बिहान गएर म सिकाउँछु अरे यताउति गर्छु and I'm making money out of it. So
Job is a job at the end of the day भने।
हो कि होइन, अब a job is a job at the end of the day हो कि होइन। अब सपोज अब मलाई त्यो कोचिङ गर्न मलाई एकदम मन लाग्छ, म एकदम इन्थुजियास्टिक भएर म सिकाउँछु, तर अनि म पैसा पनि पाइरहेको छु भने चाहिँ अब मैले त्यो मैले भनेको सिचुएसनबाट चाहिँ स्केप भयो त भने क्या, त्यो क्वेसन गरेँ क्या, रहेछ अप्सन भनेको क्या,
कस्तो
बुझेको नै तिमीले? मैले मतलब
बुझेँ मैले, बुझेँ मैले।
मेबी यसमा चाहिँ म यस्तो पनि भन्छु प्रयास, लाइक होइन, जस्तो एन्जिलाले भने नि, like you don't have to spend for your mental health, mental हेल्थको लागि स्पेन्ड नै गर्नुपर्छ भन्ने छैन होइन।
कस्तो भन्छ सक्दैन त्यो उहाँले।
Like most of the time मान्छेले मेन्टल हेल्थ भन्दा चाहिँ अब साइकियाट्रिस्ट वा लाइक हुन्छ नि एउटा डे अफ लिएर गर्ने भन्छ होइन। तर मलाई चाहिँ यस्तो पनि लाग्छ, it's a habit होइन, एउटा लाइक वर्कबाट अब अभियसली बिहानदेखि बेलुकासम्म काम गरिरहेको छ भने, एभ्री डे सातै दिन काम गरिरहेको छ भने त अफकोर्स लाइक चोइसै छैन भने त त्यति बेला त लिभिङ नै फर्स्ट भयो होइन। त्यो मेन्टल हेल्थ I don't think क्या त्यति बेला कसैले मेन्टल हेल्थ सोध्छ पनि क्या, I don't think कसैले भ्याउँछ भने सोच्नलाई होइन। तर इन केस अलिकति ओभर पोभर्टी लाइन भयो भने चाहिँ इन केसमा चाहिँ अब त्यसमा चाहिँ मलाई चाहिँ ऊ लाग्छ क्या, लाइक हुन्छ नि mental health is like 15 minutes meditation is lot gonna help you a lot क्या। इभन 15 त्यत्रो पनि पर्दैन। मलाई चाहिँ यस्तो लाग्छ, अब मेरो लागि चाहिँ मलाई चाहिँ घरको चोरहरू चाहिँ एकदम मलाई जहिले एकदम रिस उठ्छ क्या, गर्न मन नलाग्ने चिज हो क्या एकदम, I hate doing thing होइन। अनि यस्तै कुराहरूले चाहिँ it kind of makes me fresh क्या, किनभने म गर्न प्रिफर गर्दिनँ। अब डिसेसहरू मलाई धुन मन छैन भने त्यो धोरायो भने I feel so better क्या, it makes me feel better. अब यसको लागि मेन्टल हेल्थको लागि अब यसले मेरो मेन्टल हेल्थ बेटर बनाइरहेको छ भने न it doesn't make me money, it doesn't do anything होइन। लाइक बास्केटबलै खेल्नुपर्छ वा गिटार, जहिले नै राम्रै कुरा मात्रै किन सोच्ने क्या, यत्तिकै बस्दा पनि त कति हेल्प हुन्छ नि त, वा फ्यामिलीसँग बोल्दा नै कतिलाई मान्छेको मेन्टल हेल्थै बेटर होला नि त, त्यो चाहिँ भन्न खोजेको। सो मेबी तैँले भनेको हो होइन, बिलो पोभर्टी लाइन अब त्यति बेला त ऊ मस्लोसवाला ऊ नै आउँछ क्या, ट्रायङ्गल नै आउँछ क्या, अब त्यो हायरार्की नै आउँछ क्या। जति गरे पनि फर्स्टमा लिभिङ खाना नै पैसा छैन भने त त्यो मेन्टल हेल्थ त क्वेसन नै आएन क्या। तर if you get a chance होइन, चान्सको लागि चाहिँ 15 meditation or like even reading a book. अब नपढ्ने मान्छे थाहा नै हुँदैन नि त बुक पढ्दा वा राइट गर्दाखेरि। मैले कति 2 वर्ष पनि भएको छैन होला बुकहरू पढ्न थालेको, तर अब लाइक म पढ्ने बानी नै छैन। लाइक दिनमा मैले एक पेज पढेँ भने नि I feel whole day नै बेटर गयो जस्तो लाग्छ क्या। सो डिपेन्ड्स भनौँ।
ल, यो कुरामा I guess तिमीहरू सबैले opposite sides of a coin हेरिरहेको छौ होइन, तर मैले चाहिँ two sides in the same part हेरिरहेको छु क्या। जस्तै तिमीले भन्यौ नि त, बेसिक निड्स नै पुरा नभइकन मेन्टल हेल्थको कुरा कसरी आउँछ भन्यौ नि त। सो I think तिम्रो बेसिक निड जति लेभलमा छ नि, जुन लेभलमा छ नि, तिम्रो मेन्टल हेल्थ त्यही लेभलमा छ क्या। सो तिम्रो बेसिक निडमै तिमीलाई अप्ठ्यारो भइरहेछ भने इमिडिएटली तिम्रो मेन्टल हेल्थ डिटोरिएट हुन्छ क्या। So it's two sides of the same coin भनौँ न। अनि मेन्टल हेल्थ कसरी इम्प्रुभ गर्ने होइन, so you improve your basic needs. अनि अभियसली अब लाइक यो भनेको ग्रोथ भनेको it's an ongoing process होइन। अनि मैले चाहिँ मेन्टल हेल्थ चाहिँ त्यसरी हेर्छु है, किनकि the minute you have
It goes hand in hand भन्ने खोजेको तिमीले।
हो, the minute you have like not a proper diet, no proper finance, no proper budgeting होइन, इमिडिएटली तिम्रो mental health is the first thing it hits क्या, फिजिकली भन्दा पनि। किनकि you'll start thinking, you'll start going into that anxiety होइन। So I see it on the same side. I don't see like mental health चाहिँ बेसिक निड्स पछाडि आउँछ, but rather basic needs is what's affecting our mental health.
nice.
अनि प्रयासको क्वेसनमा चाहिँ होइन, यो चाहिँ अलिकति that does a lot of blow to our mental health होइन, तर अलिकति डिफ्रेन्ट टपिकमा आउँछ। So paycheck to paycheck साइकलबाट निस्किनको लागि चाहिँ you need to do something different क्या, किनकि if you're doing the same thing होइन, again and again, you will have the same results. So definitely for certain period of time, specially student लाइफमा होइन, it will be hard होइन, तर student life is for some term होइन। आफ्टर that पनि तर तिमीले यसो विचार गर्यो भने पेचेक टु पेचेक नै हुन्छ होइन, life cycle through out that एउटा नर्मल मान्छेको। So if you really want to get out of it, तिमीले चाहिँ अहिलेदेखि नै you need to start doing something different, something more, something extra भनौँ न, on top of that cycle.
प्रयासको कुरामा प्रयासले भन्न खोजेको, if that person is doing whatever he loves and he's getting paid, will he suffer less from mental issues भन्न खोजेको होइन तिमीले कि के?
त्यस्तै, मतलब मेन्टल इस्युजबाट सफर भन्दाखेरि पनि अब कस्तो भने अब त्यो वर्क वर्क जस्तो नफिल नहुनलाई चाहिँ I must do something I genuinely love.
हो, त्यो अघि मैले job is a job भन्ने कुरा गरेको थिएँ नि, मैले चाहिँ त्यो भनेको क्या, लाइक तिम्रो प्यासनै फलो गरेर तिमीले रिलेटेडमा काम गर्यो भने पनि maybe you will enjoy it less, तर I think at the end of the day त्यो पनि जब नै हो क्या। मलाई कोही बेला त्यो प्यासन फलो गर्ने भन्दाखेरि त्यो डर लाग्छ क्या, मेबी त्यो प्यासनलाई मैले जब बनाउँदा त्यो मेरो प्यासनै लुज गरिदिन्छु कि भन्ने टाइपको फिल हुन्छ क्या मलाई।
I feel the same thing. I feel the same.
त्यही
I'm not doing something I love right now, होइन, तर I have this fear कि मैले if I start, maybe I will stop loving that thing only भनेर लाग्छ क्या मलाई। मैले त्यो कुरालाई म अहिले जुन प्यासन म पार्ट टाइम गरिरहेको छु, त्यो बाहेक मैले फुल टाइम मैले सोचेँ भने maybe that's gonna give me more stress than what I'm doing right now जस्तो लाग्छ मलाई कहिलेकाहीँ।
त्यही मेबी अब हामीले कम्पार्टमेन्टलाइज गरेरै बाँच्नुपर्ने हो जिन्दगी, खै थाहा भएन। एउटा चाहिँ लाइक अब फाइनेन्सको लागि मात्रै अलिक मन नलागे पनि गरिदिने, अनि like passion on the side टाइपको। चार्जरलाई कतिको हतार भयो थाहा भएन, तर I have two more questions अलिकति होइन। एउटा अलिकति उयो अलिकति अहिलेको त्यो स्याड जेनेरेसनमा उयो गर्दाखेरि लाइक I त्यो जोड्नु खोज्दाखेरि अघि मैले बिर्सेछु अलिकति। Do you think like we are like going into this अलिकति more of a fragmented society or like अलिकति इन्डिभिजुअलिस्ट टाइपको कल्चर हाम्रो जेनेरेसनमा आएर, अनि मेबी that is causing अलिकतिको त्यो कोट अन कोट हाम्रो स्याडनेस भनौँ न, अनि mental illness? Do you think those things have correlation or like के छ? What do you guys think?
के अरे हिमाल, वान्स मोर, सरी।
जे होस्, हामीले इस्ट्याब्लिस गऱ्यो नि त अलिकति। अब वेदर पहिला we did not know that like हामी मेन्टल हेल्थको बारेमा अवेर थिएन or like regardless of those things mental issues रहेछ भनेर we know, अनि हामी अलिकति डिप्रेसन स्टेजमा छौँ भन्ने कुरा वी अलिकति इस्ट्याब्लिस भनौँ न। Do you think त्यो चाहिँ it's because like हामी we are going towards a like अलिकति सोलिटेरी टाइपको के भन्छ सोसाइटी, अलिकति फ्रेगमेन्टेड, अलिकति individualist more than a communal पहिलाको भन्दा, अनि do you think that is contributing to our त्यो degrading mental health in a sense भनौँ न?
I don't feel that's the case. I don't feel that's the case किनभने कम्युनिटीमा हुने बित्तिकै it's not that you don't have that individuality, it's just that you're overlooking it because of the greater good. Because you're thinking कि हाम्रो common goals के छ र हाम्रो common objectives के छ, and you're rushing towards it, you're working towards it, and you're doing it as a community, होइन? But the thing is, you're voicing your own strengths, your own individuality down, okay? You're actually not speaking about it. So at least अहिलेको सिचुएसनमा हामी सबैजनाको डिफ्रेन्ट एउटा क्यारेक्टर्स छ, हाम्रो डिफ्रेन्ट पर्सनालिटी छ। अहिले हामी पाँचजना मान्छे छौँ, तर पाँचैजनाको डिफ्रेन्ट ओपिनियन्स छ नि त, होइन? At least we're actually owning up to what we want to do and what we want to say, होइन? अनि that is creating a kind of के भन्ने, a kind of distance between people, but that's also bringing people together because now you know what you truly are, के you know what you truly want. Because पहिला के हुन्थ्यो, कम्युनिटीको नाममा people would do far more bad things than good, के because oh, we are a community and I should follow, अनि त्यो peer pressure kind of situation हुन्छ नि, oh, we should do this as a community भनेर सोच्थ्यो नि त। एटलिस्ट अहिलेको सिचुएसनमा you find like minded people, के you find more, किनभने even though you are different, I am different, five people are different, but we might have something in common, okay, that we're passionate about. I know. So I don't think that त्यो इन्डिभिजुअलिटीले मेन्टल इलनेस अथवा मेन्टल हेल्थमा बढी बढेको जस्तो चाहिँ मलाई लाग्दैन। I feel like it's doing us better. We're actually learning about ourselves, अनि that privilege was not given to our older generations. They don't even know what they want or what they like in life. Okay, that's the sad thing. They have no idea.
Yes.
And that's why they can't comprehend.
I hope त्यो मलाई
Okay? They can't comprehend कि किन, why. So they're thinking कि oh, किन यो younger generation हरूले किन यो आफ्नो out of the way गएर they're trying to do something or doing something completely different than theirs. They're not trying to understand because of that so-called community के। त्यो कम्युनिटीले सबैजनाको ब्यान्ड बजाएको छ कि। तर हाम्रो कल्चरमा, स्पेसली एसियन कल्चरमा, we believe in community, we believe in religion or caste differences, which is totally like it's so negative लाग्छ मलाई, होइन? कम्युनिटी is good, positive, तर only to some extent के।
Maybe त्यो suppressing ourselves is also fucking up our mental health in ways we don't know भनौँ न, होइन?
In yes, Asian culture the number one factor लाग्छ मलाई यो कम्युनिटी त।
exactly.
I wouldn't say I hate or abhor it, but I would rather not be a part of community. I'd rather be an individual person who nobody likes. I'd actually be happy with that rather than following something that I don't like.
त्यही उसले भनेको एकदम सही हो। अब इन्डिभिजुअलिस्टिक नभइकन अब आफूलाई आफूलाई नै चिन्दैन नि त। अब मेरो होइन, मेरो टक्सिक बिहेभियरहरू के छ, मेरो पोजिटिभ साइडहरू के छ होइन, अनि म कस्तो खालको मान्छेसित चाहिँ म होइन त्यो एड्याप्ट गर्न सक्छु, कस्तो खालको मान्छेसँग चाहिँ म सक्दिनँ। त्यो कम्युनिटीमा हुँदाखेरि चाहिँ अब जसरी पनि अब कोप गर्नु पर्थ्यो नि त होइन। अनि तिमीले भने जस्तै होइन, आफ्नो भोइस डाउन गरेर भए पनि त्यो कम्युनिटीको लागि सँगै बस्ने, यताउति गर्ने। तर एट the same time भनौँ न, अब कि त तिमी टक्सिक भइरहेको हुन्छौ अरूको लागि, कि त अरूहरू तिम्रो लागि टक्सिक भइरहन्छ, तर तिमी स्टिल त्यो खपेर बसिरहनु पर्ने। अनि होइन, भित्रभित्र चाहिँ पुरै डिग्रेडिङ भइरहेको हुन्छ, तर अब कम्युनिटीको लागि भनेर अब आफ्नो बाहिरको देखाउनको लागि चाहिँ सबै सहेर बसिरहनु पर्ने होइन, which is a bad thing. अनि तर फेरि एट the same time अब कम्युनिटीको अब पोजिटिभ आस्पेक्ट कुरा गर्दाखेरि चाहिँ होइन, अब मेनली चाहिँ म अब यहाँ अस्ट्रेलियामा भनौँ न, अब धेरै छ होइन, अब हामीले नराम्रो एस्पेक्टहरू त धेरै नै अब हाइलाइट गऱ्यौँ होइन। अब राम्रो एस्पेक्टहरू चाहिँ के के छ भने अब भनौँ न, अब समवन अब कोही अब एकदम फाइनेन्सियल्ली होस् या होइन, अब एक्लो भएर या हुन्छ नि अब आफ्नो माथि धेरै रेस्पोन्सिबिलिटी छ तर एउटा गाइडेन्स दिने मान्छे छैन यताउति भने होइन, एउटा कम्युनिटीमा सबैजनाले नगरे पनि एउटा फ्यु होइन त्यो चोजन पिपलहरू चाहिँ हुन्छ क्या, एउटा जेन्युनली राम्रै मान्छेहरू भनौँ न, अब ए यो मेरै कम्युनिटीको मान्छे हो, यसलाई म गाइड गर्छु इन अ प्रपर वे होइन। अनि त्यो चाहिँ एउटा पोजिटिभ एस्पेक्ट हो जस्तो लाग्छ है। अब फाइनेन्सियली नै हेल्प नगरे पनि तिमीलाई एउटा हुन्छ नि एउटा प्रोफेसनल या होइन ल है लाइफमा यसरी सर्ट आउट गर है होइन, यता यस्तो गर कि त ल हुन्छ नि म तँलाई काम मिलाइदिन्छु होइन, काम गर यताउति गर भनेर अब एकदम त्यो पोजिटिभ गाइडेन्स दिने मान्छेहरू पनि त हुन्छ नि त। त्यो चाहिँ एउटा राम्रो साइड हो कम्युनिटीहरूको होइन।
यो कुरा मलाई क्विक भन्न मन लाग्यो होइन। प्रयास, तिम्रो भनेको कुरा राइट हो र यो कुराले धेरैजना मान्छेलाई हेल्प गर्छ होइन, तर यो केसमा मलाई चाहिँ हेल्प गरेन कि। जस्तो मैले भने नि, सुरुमा आउँदाखेरि अस्ट्रेलियामा I didn't know anyone, I didn't have any community. That pushed me so far के, that actually gave me so much anxiety, किनभने I could not find that community, I did not have anyone to depend on होइन। र I would see people going for the same jobs and I know that I can do it होइन, and I can do some jobs better than the other person. Okay, I have that much confidence that I would not get it because they would get it because they have their uncles or like their family members or whoever होइन। अनि तिनीहरूले अब लाइक हुन्छ नि, ओ मेरो यसरी आउँदैछ है। सो त्यो जब एड एउटा स्किम मात्रै थियो कि ओ हामीले जब एड दिएको छ है भन्नको लागि मात्रै के, it's not an equal opportunity के because of that community.
त्यही त, त्यो त्यहाँ त एउटा त्यो त अब डिफ्रेन्ट लफडा नै भयो होइन। त्यो त अब तिमीले अर्को फेरि नेगेटिभ कुराहरू हाइलाइट गर्यौ होइन। अनि इन अ पोजिटिभ वे चाहिँ मैले के भन्न खोजेको भने त्यही अब नेसेसरीली होइन, अब भनौँ न तिमीलाई ठुलो हेल्प पनि हुनु पर्दैन क्या। If there someone होइन, अब म अब यहाँ आएर मलाई अब होइन के गर्ने केही आइडिया छैन होइन, अनि अब तिमी नै भनौँ न होइन, अब तिमीले पनि त अब एउटा नेपाली भाइ भनेर होइन, अब तिमीलाई अब माया लाग्यो, म यसलाई तिमीले एडमिनसँग होइन त्यो लेन्थमा गयो नि त, तिमी एडमिनसँग कुरा गरेर होइन उसलाई बोलाऊ होइन, यहीँ बोलाऊ के अरे सबै सिकाऊ भनेर त्यो एउटा त्यही त जो भए नि गर्न चाहिँ गर्थ्यौ होइन, तर जोस मतलब भनौँ न तिमी पनि अब त्यही नेपाली नै एउटा कम्युनिटीमा भएर नेपाली भाइ रहेछ भन्ने भएर एउटा सेन्स त हुन्छ नि त, जस्तै भए पनि होइन, तिमीले गर्न त जसलाई पनि गर्थ्यौ होइन, तर उसले त्यो हेल्प त पायो नि त होइन।
तर म जो भए पनि गर्थेँ त्यसमा, नेपाली नै हुनु पर्दैन।
खै त्यसमा चाहिँ काइन्ड अफ मलाई जस्तो लाग्छ, राम्रो पर्सन is still a राम्रो पर्सन क्या, डजन्ट निड अ कम्युनिटी भनौँ न।
अनि
लाइक अब कम्युनिटीले गर्दा भेटाउन सजिलो होला क्या, तर अब म नै आउँदाखेरि लाइक म ब्याक प्याकर्समा बसेको थिएँ, अनि it was like हुन्छ नि अब एउटा रुममा 13-14जना बसेर आएँ। I was not used to it. Like अब ब्याक प्याकर्सहरू एउटा ब्याग बोकेर आइरहेकोहरूमा अब हामी त सेटल हुन आइरहेको मान्छे, it was different thing होइन। अनि अब त्यो कम्युनिटी भन्दा पनि I just found like नेपालमा फोन गरेर कोही छ चिनेको भन्दाखेरि एउटा दाइलाई फोन गरेँ, त्यो दाइले I can't do you anything good होइन भाइ, म केही नै अफर गर्न सक्दिनँ क्या, all I can offer you is like 2-3 weeks आऊ यहाँनिर, like I don't even have a bed होइन, तिमीलाई बरु म एयर म्याट्रेस लिएर आइदिन्छु, it will be lot better, at least कसैले चोर्दैन ढाक्दैन भनेर भन्यो नि त। सो I don't think त्यो दाइले यदि ऊ नभएको भए क्या, के अरे त्यसको नाम, त्यो दाइले कम्युनिटी नभएको भए हेल्प गर्दैन थियो होला त। Like he didn't have a community क्या, तर he still help भन्ने कुरा I think एन्जिलाले भन्न खोजेको नि त्यही नै होला। लाइक त्यो कम्युनिटी भए पनि नभए पनि, नेपालको भए पनि नभए पनि we would have still help भनेर।
त्यही त, अब मैले अघि त्यही कुरा त मेन्सन गरेँ नि त, मतलब फ्यु चोजन पिपल भनौँ न, एउटा अब एकदम जेन्युनली नै अब हेल्प गर्छु नै भन्ने खालको होइन, not necessarily एउटै कम्युनिटीको हुनुपर्छ भन्ने होइन, तर अब ऊ जस्तो अब तैँले भनेको जस्तो मान्छेहरू त हुन्छ नि त होइन। अनि अब त्यो भनौँ न अब त्यो कम्युनिटीमा अब भनौँ न अब तँ छस् रे होइन सपोज, अनि अब त्यो एउटा कोही मान्छेलाई हेल्प चाहिएछ अरे होइन एउटै कम्युनिटीमा, तँलाई त भेट्टायो नि त होइन, मैले भन्न खोजेको बुझिस्?
अँ ओके, जेस एउटा सर्चेबल, एउटा कहाँ गएर खोज्ने भन्दाखेरि एउटा ठाउँ त पायो नि त, यत्तिकै मलाई चाहियो भनेर खोज्नुभन्दा।
त्यो अब यो कुरा चाहिँ कस्तो हुन्छ भने होइन, अब अहिले आएर अब भनौँ न अब इन्डिभिजुअलिस्टिक होइन, म इन्डिभिजुअल हो यताउति भने त्यो which is good होइन, तर जब त भन्छ नि अब एउटा एकदम त्यो उसमा पर्छस् नि, त्यो तेरो आफ्नो त्यो नेचुरल इन्स्टिङ्क्ट नै हुन्छ क्या। तैँले अब भनौँ न एउटा आफ्नै कम्युनिटीको मान्छे खोज्ने क्या। ल सपोज भनौँ न अब तँ एकदम ठुलो प्रब्लम, ल कार एक्सिडेन्टमा परिस् रे होइन, अनि भनौँ न अब रोडको बिचमा छस् रे, कार एक्सिडेन्टमा परिस् रे होइन, त्यहाँ अब 10वटा कारबाट मान्छेहरू निस्केर होइन, तर त्यो मध्येमा होइन दुईजना नेपाली छ भने होइन, तैँले भनौँ न अब त्यो कस्तो तेरो इन्स्टिङचुअली नै तैँले उनीहरूलाई हेल्प माग्छस् कि अब त।
त्यो त सबकन्सियस बायस हो नि त।
त्यही त। र भन्न खोजे मतलब त्यो पोजिटिभ ऊ छ कुराहरू भनौँ न, नेगेटिभ मात्र पनि छैन।
ओके, तैँले भन्न खोजेको लाइक एउटा छिटो सजिलो कनेक्सन, लाइक कनेक्ट गरेर राख्नु भएन, बुझाइराख्नु भएन, लाइक छिटो कनेक्ट हुन्छ, I understand. तर खै I'm still not convince भनौँ न, म स्टिल पनि अझै पनि अब
म पनि मलाई मम्मीले उयो भन्छ क्या।
इभन मलाई सागरले बेटर थाहा छ नि त। अब म सागरसँग पहिलेदेखि सेयर गरेर आएको होइन, he knows क्या। अब म इन्डिभिजुअल, एकदम इन्डिभिजुअल आइडिया नै प्रिफर गर्छु। यतिसम्म भइसक्यो कि आजकलमा त्यो कोहीसँग हेल्प माग्नै अप्ठ्यारो लाग्न थाल्छ क्या, लाइक त्यो आफैले गर्दा गर्दा बानी भएर क्या हेल्प माग्नु भनेको चाहिँ like I don't need it, किन म गर्न सक्दिनँ र वाला एटिट्युड आइसक्यो क्या, which I'm trying to work on होइन।
होइन, तर
तर
चाहिएको बेलामा हेल्प माग्नु पनि it's a strength है।
त्यही भएर
म
मलाई एकदम त्यो हेल्प माग्नै गाह्रो हुन्छ रहेछ मलाई पनि, मैले आयो रिसेन्टली रियलाइज।
स्पेसली चाहिँ गाह्रो,
मलाई चाहिँ लाग्छ स्पेसली अब भनौँ न आफू अब नजिकको मान्छेसँग चाहिँ मलाई चाहिँ त्यस्तो त्यो अप्ठ्यारो चाहिँ छैन क्या।
मलाई यहाँ
अब मतलब मनी रेडी हेल्प गर्न होइन, तर इफ अब एउटा अब भनौँ न गाह्रो टाइममा गुज्रिरहेको छ भने चाहिँ म हेल्प माग्न चाहिँ मलाई त्यस्तो उ लाग्दैन।
सहजने प्लिज के भन्नु,
तर I still prefer community, I still prefer individual idea.
मलाई पनि उयो लाइक त्यो के अरे यो कम्युनिटीको कुरा गर्दा चाहिँ हुन्छ नि, लाइक मेरो मम्मीले जहिले त्यो मर्दा पर्दा आफन्त साफन्त मान्छे सान्छे चाहिन्छ भनेर भन्छ क्या। मरेको बेला मलामी जान चाहिन्छ अरे क्या। मलाई चाहिँ म अनि जहिले लाइक म बाटोमै म लडेँ भने नि त्यो जहाँ माटो छ त्यहाँसम्म मात्रै पुऱ्याइदियो भने म पुगेर मेरो शरीर बरु it will be a better use भनेर भन्नु। मलाई त मान्छे मरेको पर्दैन।
म पनि मलाई त्यस्तो लाग्छ कस्तो लाइक अब त्यो कम्युनिटीले गर्दाखेरि चाहिँ it's kind of like कस्तो भन्ने, अब फर इक्जाम्पल म कम्युनिटीमा भएँ क्या भने चाहिँ मैले बेनिफिट्सहरू पाउनु भने त झन् नराम्रो होइन र?
एन्टाई सोसियल।
लाइक त्यो कस्तो कम्युनिटीले चाहिँ बेनिफिट्स पाउनु भने झन् इनह्युमन भयो नि त। लाइक जस्ट because म नेपालमा बर्न भएँ अनि अर्को नेपालीले हेल्प गर्नु चाहिँ कस्तो स्टुपिड भएन त? लाइक बरु कसलाई हेल्प चाहिन्छ, let's help each other भन्नु चाहिँ बेटर हो जस्तो लाग्छ। सो इभन म इन्डिभिजुअल भए पनि मैले कसैलाई हेल्प गर्न पाएँ भने डजन्ट म्याटर कुन कम्युनिटी, I still do होइन।
ए अनि उयो पनि हो, लाइक मलाई यो जहिले पनि ए साजन भन नि त, do have anything to say about this things?
यो क्वेसनमा चाहिँ म इन्डिभिजुअलिजममा बिलिभ गर्छु होइन, but I agree to your statement. As a society
प्रयास मात्रै हो यहाँ communal, प्रयास मात्रै हो यहाँ कम्युनल।
As a society हामी मोर इन्डिभिजुअलिस्टिक भइरहेछौँ, किनभने अहिले टेक्नोलोजीहरू आएको छ होइन, अनि त्यो अभियसली सोसल टच छैन, रियल टच छैन। अल्दो मान्छेहरू भेट भइरहेछ होइन, तर त्यो सोसल टच छैन। People have started working from home, home delivery is big thing over here होइन। So as a society, as a generation हामी इन्डिभिजुअलिजमतिर गइरहेछौँ होइन। अनि again which is causing more sadness, किनभने एज अ ह्युमन स्पेसिस होइन, we crave social connection. Social connection फर्स्टमा हामीले कुरा गरेका थियौँ नि, नेचुरल सोर्सेस के हो of happiness, that is social connection. So I के अरे?
यसमा एउटा क्ल्यारिफाई गरिहाल्छु ल, लाइक होइन इन्डिभिजुअलिजम र लाइक कम्युनिटीमा भनौँ न, इन्डिभिजुअलिजम भन्नाले म कोहीसँग नबोल्ने होइन क्या, म बोल्न ओर्न सबै गर्छु क्या, तर I don't prefer कि म एकदम अगेन्स्ट नै छु क्या यो कम्युनिटी आफ्नो मान्छेले चाहिँ आफ्नोलाई हेल्प गर्नुपर्छ भनेर क्या।
त्यो पनि हाम्रो एउटा इमोसनल
I feel very डम क्या, लाइक जस्ट because मैले चुज पनि गरेको होइन क्या, म यत्तिकै एउटा ल्यान्डमा बर्न भएँ अनि मैले एउटा ल्याङ्ग्वेज सिकेँ, मलाई थप्पा पनि लगाइदिएको छ हिन्दू भनेर सबै गरेको छ, अनि I get extra किन भन्दाखेरि because of that भन्नु चाहिँ मलाई स्टुपिड नै लाग्छ क्या। बरु म इन्डिभिजुअल भएर I would like to help होइन, म स्टिल मान्छेहरूसँग सबैसँग बोल्छु, तर सागरले भने जस्तै कि अब इन्डिभिजुअल हो तर I would prefer to go to office, I would still prefer to work with people होइन, बोल्न ओर्न म त्यो उबर इट्समा आउनु सट्टा बरु रेस्टुरेन्टमा गएर how are you doing भनेर उनीहरूसँग खाजा लिन चाहिँ प्रिफर गर्छु।
अनि अब त्यही हो, but I would agree to your statement होइन। त्यो त्यसले गर्दा चाहिँ अब अभियसली स्याडनेस चाहिँ बढ्छ भनौँ न।
मेबी कम्युनिटी भएर हामीले कम्युनिटीको डिसएडभान्टेज मात्रै देखायो कि त्यो पनि हुनसक्छ।
अगेन त्यो
मेबी सो मेनी इयर्स हामी
मैले हाइलाइट गर्दै त पोजिटिभ कुराहरू,
स्पेसली साउथ एसिया।
तर पर्सनालिटीमा पनि डिपेन्ड गर्छ जस्तो लाग्यो।
यो कुरालाई यहीँ
अब मान्छे अब कस्तोमा चाहिँ अब अलि होइन,
एक्स्ट्रोभर्ट छ कि इन्ट्रोभर्टमा पनि भर पर्छ जस्तो।
अनि त्यही माथि मेरो अपब्रिङ्गिङ भन्दाखेरि चाहिँ अब भनौँ न अब केही एकदम त्यो फेस्टिभल भइहाल्यो कि अब फ्यामिलीहरू ग्यादरिङ भइहाल्ने, भेटिहाल्ने, अब ठुलो फ्यामिली ग्यादरिङ भइहाल्थ्यो। अनि म त्यसमै युज टु भएर त्यसमै रमाइलो लागेर पनि होला होइन, मलाई त्यो पोजिटिभ कुराहरू मैले अलि हाइलाइट गर्नु खोजेको जस्तो होइन। तर त्यो भन्दैमा म अब इन्डिभिजुअलिस्टिक चाहिँ म होइन भनेको होइन।
होइन।
म जो हो होइन, मलाई अरूले, मैले अरूलाई आइडेन्टिफाई गर्नु पर्दाखेरि चाहिँ होइन, म नै आइडेन्टिफाई होस् भन्ने हुन्छ क्या, not my community like होइन। अब ए यो त यो मगर फ्यामिलीको हो, यो मगर केटा भन्दाखेरि नि होइन, ए यो त प्रयास हो यस्तो यस्तो भन्ने त्यो चाहिँ छ मलाई पनि होइन।
मगर केटो भोट हान्यो भोट
तर
यो कुरामा म एउटा सानो सानो कुरा सेयर गरिहालेँ ल। क्लास 7 को कुरा हो यो होइन। अनि हाम्रो एकजना रक स्टार टिचर थियो होइन, अनि त्यो सरले चाहिँ अब बोइज भर्सेस गर्ल्स क्विज खेलाउनु भएको थियो क्या।
अश्विन सिग्देल
अनि अभियसली अब 7-8 हुँदा त boys versus girls competition meant everything होइन क्लासमा। अनि बोइजको रिप्रेजेन्टेटिभबाट चाहिँ हिमाल थियो, अनि गर्ल्सको रिप्रेजेन्टेटिभबाट चाहिँ हाम्रो अर्को मिल्ने साथी एल्सा भन्ने थियो होइन। अनि क्विजमा खेल्दा खेल्दा मार्क्स चाहिँ हाम्रो धेरै थियो क्या बोइज र गर्ल्समा। तर अनि त्यस पछाडि उसले सोध्यो क्या लास्टमा, हाम्रो रकस्टार टिचरले सोध्यो होइन इन्डिभिजुअली, सुरुमा गर्ल्सलाई सोध्यो होइन, so why do you think you guys won भन्यो क्या। अनि उसले चाहिँ के भन्यो भने because I'm pretty भन्यो क्या। ओ उनीहरू पनि प्रिटी नै थियो होइन। अनि हामी सबैजना हाँस्यो होइन, अनि सबैजनाले ताली पनि बजायो। त्यस पछाडि हिमाललाई त्यो क्वेसन सोध्यो क्या होइन, हिमाल चाहिँ बोइजको रिप्रेजेन्टेटिभ, अनि why do guys why
उयो भनेको थियो सरले। त्यो लास्टमा उयो थियो होइन, एक पोइन्ट कि कतिको लिड थियो होइन हाम्रो। अनि त्यसपछि बेल बज्यो कि के भयो होइन, त्यसपछि अनि लाइक यो म एउटा लास्ट क्वेसन गर्छु, अनि लाइक जसले यो क्वेसन दियो लाइक they
भालेको जस्तो
जे होस् अब के 1 पोइन्ट्सको डिफ्रेन्ट थियो, अब यो क्वेसनले चाहिँ 5 पोइन्ट्स पाउँछ जस्तो कुरा। अनि लास्टमा अनि सरले लाइक त्यो हामी थियो उयो लाइक मेन रिप्रेजेन्टेटिभ भनौँ न, अनि लाइक दुईजनालाई उठाएर अनि why do you think you are better than him, अनि why do you think you are better than her भनेर भनेको थियो सरले, क्वेसन सोधेको थियो।
अनि भन त तिमीलाई, तिमी सक्यौ नि त।
अनि भन होइन, भन न त्यसपछि।
अनि हिमालको आन्सर चाहिँ के थियो भने because we have got more points भनेको थियो क्या। अनि लास्टमा सरले चाहिँ के, लास्टमा केटाहरूले जित्यो होइन, तर सरले चाहिँ केमा फोकस गर्नुभयो भने हाम्रो केटी साथीले चाहिँ आई भन्यो होइन, तर हिमालले चाहिँ वी भन्यो क्या।
होइन हो, होइन होइन सरले लास्टमा उयो होइन, सरले लास्टमा यस्तो भन्यो के अरे होइन ठिक छ, लाइक मैले तिमीहरूलाई इन्डिभिजुअली नै एक अर्का लाइक इन्डिभिजुअली नै सोधेको थिएँ, तर तेरो एन्सर चाहिँ विटी थियो, त्यही भएर मैले तिमीहरूलाई पोइन्ट्स दिएँ भनेर भने हो सरले।
त्यो झगडा थियो क्या, त्यो थियो मेन कुरा।
लाइक त्यसले चाहिँ के अरे म लाइक अब ऊ त्यस्तो खालको लाइक अब यो एन्सरले अब ऊ रङली पोर्ट्रेल नहोस् उसको होइन, तर like she said like she was pretty, अनि मैले चाहिँ लाइक किन अब म बेटर थियो भन्दा मलाई ठ्याक्क अब सोच्दाखेरि चाहिँ के अरे किन म बेटर थिएँ भन्दा नि लाइक ठ्याक्क अब खोइ थाहा भएन कसरी मेरो दिमागमा आयो नि त, लाइक we are winning भनेर मैले यसरी लाइक त्यो बोर्डमा त्यो पोइन्ट्स देखाइदिएँ क्या। अनि सरलाई, अनि त्यो सरले विटी चाहिँ भने हो, त्यस्तो वी र आई त भनेको थिएन जस्तो लाग्छ सरले हो।
तर मैले चाहिँ त्यो लेभलमा त्यही बेला मैले चाहिँ के बुझेको थिएँ भन्दा it's always team over individual भनेर त्यही बेला बुझेको थिएँ क्या। उसले आई भनेको थियो होइन, उसले आई भनेको थियो तर तिमीले वी भनेको थियौ क्या।
मेबी होइन, त्यो पनि भनेको, त्यो चाहिँ भनेको थिएँ मैले सर।
अनि उसले आई भन्दा अब अभियसली उसको साथीहरूको सपोर्ट आएन होला होइन, तर तिमीले वी भन्दा चाहिँ सबैजना जङ्गेको थियो, त्यति चाहिँ थाहा छ।
अनि तिमी like what were you getting at with this incident?
त्यही individualism over communism, over communism होइन, ओभर कम्युनलको क्वेसन आएको थियो नि त तिम्रो। सो त्यही बेला पनि अब हामीले त्यो एउटा गाइडेन्स चाहिँ राम्रो पाएको थियौँ।
सो अरू लाइक तिमीहरूलाई केही फर्दर टपिक्सको केही कुरा गर्नु मन छ? अरू लाइक if not मेरो अब लाइक लास्ट एउटा अनि अब लाइक कन्क्लुज
डिसअग्री चाहिँ भइरहेछ लाइक मन क्या, लाइक यसले कसरी भन्न सक्यो क्या कम्युनिटी बेटर भनेर भनेर चाहिँ भइरहेछ अल्मोस्ट
के अरे
कसले, मैले?
प्रयासले।
प्रयासले होइन, उसले भन्यो त लाइक ऊ अब त्यस्तै उसको ब्रिङअप त्यस्तै थियो भने
उसले दिइसक्यो त तर्कहरू धेरै।
ओके,
लाइक if उयो लाइक केही छैन भने लाइक विथ this अब म like I want ask you about अघि त्यो मेन्टल हेल्थमा पैसा खर्च गर्ने भन्दा ठ्याक्क मलाई थेरापीको याद आयो क्या। Like what do you guys think about therapy? Would you go to therapy? अनि लाइक your general idea अनि जेनरल भ्युज अन थेरापी, अनि लाइक we can त्यसलाई इन्क्लुड गरेर I think we can conclude like एक दुईवटा लाइक एउटा कन्क्लुजिभ रिमार्क्स दिएर we can conclude होला।
त्यही थेरापी त गएको छैन, त्यही भएर नो आइडिया होइन। तर अब प्रोफेसनल हेल्प नै चाहिनेहरू त गएर ठिकै भएको जस्तो लाग्छ है मलाई चाहिँ होइन। अब केही न केही त स्पेसलै होला नि अब। अनि त्यो जानु स्टेप भन्छ नि, अब त्यो प्रोफेसनल हेल्प सिक गर्नु स्टेप नै एउटा एकदम खतरा स्टेप हो नि त, मतलब आफ्नो मेन्टल हेल्थको लागि। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो अब worth it not worth it चाहिँ अब म त्यो भन्न सक्दिनँ, किनभने एक्सपिरियन्स गरेको छैन अब।
मलाई त त्यो अकुपेसन हुन्छ भनेरै असम लाग्छ होइन।
तर त्यो होल एउटा हुन्छ नि, अब मलाई मेरो मेन्टल हेल्थ डिटेरिएट भइरहेछ भनेर एडमिट गरेर होइन, आफै नै त्यो हेल्प सिक गर्न जानु चाहिँ त्यो एउटा खतरा बोल्ड मुभ हो भनौँ।
मलाई चाहिँ एज अ लाइक मेन्टल हेल्थको लागि एउटा भनौँ न थेरापी हुन्छ भनेर क्या, त्यो नै असम लागिरहेको छैन। तर काइन्ड अफ लाइक तर यस्तो पनि हुँदो रहेछ, यहाँनिर मसँग बस्ने फ्ल्याटमेट चाहिँ ऊ रिसेन्टली नै अहिले नै गइरहेछ क्या, अनि ऊ एभ्री टाइम आउँछ अनि सेयर गर्छ, अनि भन्दा चाहिँ अब त्यो हामीलाई चाहिँ अब सोच्दाखेरि गर थेरापी गर आइसकेपछि सल्भ भनेर देखिन्छ नि त हामी नगएकोहरूलाई, अब हामीलाई आइडिया त्यही थियो नि त।
लुक्रेटिभ पनि हुन्छ।
तर खासमा त्यसमा पनि तिन चारवटा त रोज्नै पर्दो रहेछ क्या, लाइक यो मलाई भएन, यो मलाई भएन, maybe she is not understanding me, मेरो योसँग बन्डिङ भएन भनेर क्या। सो त्यो पनि एउटा अर्को
ए डिफ्रेन्ट थेरापिस्टहरू ट्राई आउट गर्नुपर्ने रहेछ भने तैँले।
ट्राई आउट गर्नु पर्दो रहेछ क्या।
ओके ओके,
सो अब हामीलाई चाहिँ थेरापिस्ट भन्दा छ नि लाइक जान्छु मेरो इस्यु सल्भ हुन्छ होला हुन्छ नि,
लाइक अब त्यो डक्टर पेसेन्ट रिलेसनसिप टाइपको
लाइक अब हामी डक्टरकैमा जाँदा पनि हामी लाइक बिग डिसिजन आयो भने त अलिकति अर्को डक्टरको सेकेन्ड ओपिनियन भन्ने हुन्छ नि त। सो थेरापिस्ट नै चेन्ज गर्नु पर्दैछ। तर
छैन होला त्यो पनि नेपालमा त सेकेन्ड ओपिनियन लिने चलन छ र?
छ नेपालमा झन् प्रिभलेन्ट छ जस्तो लाग्यो त्यस्तो चाहिँ मलाई।
क्लिनिकमा गयो सिटामोल दिनु न भन्यो भने चलाइदियो भने सिटामोल।
आफै आफै डक्टर।
त्यो थेरापिस्टहरू लाइक अब मैले उसले डिस्क्राइब गरे अनुसार चाहिँ काइन्ड अफ लिसनर भनौँ न। अनि मलाई सोच्दा पनि लागिरहेको थियो क्या, अब मेबी मान्छेको लाइफमा लिसन गर्ने मान्छे नै हुँदैन नि त, कोही आएर सुनिदिउँ न त भन्ने मान्छे नै हुँदैन। सो त्यस्तोलाई चाहिँ एकदमै हेल्पफुल हुन्छ जस्तो लाग्छ होइन, अभियसली, किनभने हामीलाई चुप्प लागेर ल त बोल म सुनिदिन्छु क्या, तैँले यो भन्न खोजेको हो भनेर भनिदिने मान्छे पनि कमी हुन्छ नि त। मेबी हाम्रोमा नहोला, we are privilege होइन। अब उसलाई चाहिँ त्यस्तै नै भएको रहेछ, अब उसको फ्यामिलीहरूदेखि लिएर डिफ्रेन्सेसले गर्दाखेरि चाहिँ ऊ चाहिँ अब एभ्री टाइम जान्छ, अनि यसले त मेरो सित्तैमा पैसा लियो क्या, लाइक म बोलिरहेको छु, मैले भनेकै कुरा रिपिट गरेँ, अनि मै रोएँ मै आएँ, पैसा चाहिँ मैले यसलाई तिर्नुपर्ने भनिरहेको थिएँ। So I think therapy is a great great होइन। अब if you can afford, अब मिडल क्लास हो भने चाहिँ दिदीबहिनीलाई सुनाउने हो। सो It's kind of a struggle, तर I think it's like if you can afford होइन, यता
तैँले मिडल क्लास भयो भने चाहिँ दिदी बहिनीलाई सुनाउने भन्यो।
होइन, आफ्नो सिब्लिङलाई सुनाउनु अनि हुन्छ होला। अब त्यही हुन्छ नि त, सुन्ने कोही हुँदैन नि त। प्यारेन्ट्सले सुन्ने त कहाँ, अब त्यो चलनै छैन।
सिङ्गल चाइल्ड चाहिँ फक्टो।
अनि जेठोले चाहिँ कसलाई सुनाउने?
त्यही भने जेठो चाहिँ कसलाई सुनाउने?
सो
मलाई
भन न।
भन भन साजन।
त्यही अब थेरापिस्ट अब if it's a need होइन, you should go for it है। केही अप्ठ्यारो मान्नु पर्दैन होइन। Like professional help is always better if you need it होइन। अनि त्यही अब you will अब फेरि it also depends, फेरि सौजन्यले भने जस्तै अब कतिको प्रोफेसनल छ होइन थेरापिस्ट। सो अब प्रब्लली अब you need to like go through few sessions होइन टु एक्चुली फाइन्ड आउट है। अनि definitely if it's a need, go for it. अनि कन्क्लुडिङ रिमार्क्समा चाहिँ सो मेन्टल हेल्थ मैले पहिला पनि भने जस्तै it's a priority होइन। Take care of your basic needs so that your mental health improves as well. Work on your faith होइन, have something positivity to do, something positivity in your mind. Take care of your health. सासानो कुराहरू जस्तै अब डाइट मिलाउने, प्रपर स्लिप लिने होइन, लाइट एक्सर्साइजहरू गर्ने। You don't have to be like do like run marathon or everything होइन। सासानो कुरा, take care of your family होइन, फ्यामिलीसँग ओपन कम्युनिकेसन राख्ने, रिलेसनसिप राख्ने होइन, have good circle है। अब जस्तै यस्तो हाम्रो सोच्दामा आज पाँचजनाको अब यहाँ mental health, we become very vulnerable and shared like so many things होइन। सो यस्तो कम्युनिटी चाहिन्छ होइन बोल्नुको लागि। This also a community. And then take care of your finances. So like mental health is like it's the, I don't see it as like a different topic, but it is very inclusive in your life.
Prayas is happy.
Okay? So त्यही नै हो मेरो चाहिँ conclusion. So over to Angela.
मलाई चाहिँ के लाग्छ भन्दाखेरि काउन्सिलिङ र थेरापिस्ट मैले पनि प्रोफेसनली मैले सिक गरेको छैन, तर मान्छेहरूले सिक गरेको मलाई थाहा छ। र कस्तो लाग्छ भन्दाखेरि because mental awareness यति धेरै डिले सिचुएसनमा हामीले थाहा पाइरहेछौँ नि यसको बारेमा, हामीले हाम्रो फिजिकल बडी हेल्थको पर्सपेक्टिभमा हामी एकदमै अप टु the point छौँ होइन, तर मेन्टल हेल्थ चाहिँ हामी अझै पनि हाम्रो लागि एउटा लग्जरी जस्तो छ कि even if you want to seek a therapist, you can't afford to seek a therapist अहिलेको सिचुएसनमा होइन। तर it's very underrated, and I feel like if we become more acceptable to it and if we don't see it as a downgraded thing, किनभने अहिले पनि साइकेट्रिस्टहरूलाई people think, oh, it's not an occupation होइन, all like their 4 or 5 years of hard work, people still think it's not an actual kind of occupation भनेर सोच्छन् कि मान्छेले अझै पनि। र जस्तो अब वर्षमा हामी एकचोटि हाम्रो बडी हेल्थ चेकअप गर्न जाने अथवा यस्तो हाम्रो एउटा रिचुअल्सहरू भइरहेको छ जस्तो डेन्टिस्टदेखि लिएर एभ्रिथिङ, तर हामी हाम्रो मेन्टल हेल्थको लागि चाहिँ until unless at the end of the rope नभएसम्म हामी त्यो निडलाई सिक गर्दैनौँ कि। त्यो चाहिँ इस्यु हाम्रो अहिलेको बिगेस्ट इस्यु त्यो लाग्छ। र त्यो इस्युको रिजन पनि यो हो कि because sometimes we really can't afford it के, it's to expensive, एकदमै एक्सपेन्सिभ छ क्या। रेगुलर मान्छेले मेन्टल हेल्थ सिक गर्न, थेरापिस्ट सिक गर्नको लागि अहिलेको सिचुएसनमा सक्दै सक्दैन कि अहिलेको सिचुएसनमा, किनभने त्यो फ्री गराएको छैन कि। जति बडी हेल्थलाई जतिसुकै कन्ट्रिजहरूले "oh, we advocate for mental health" जति भने पनि, तर अझै पनि they are not as open minded as they seem to show themself जस्तो लाग्छ मलाई। थेरापिस्टको कुरामा I feel like they are essential as much as a physical doctor, but unfortunately it's still a luxury.
मलाई चाहिँ लाइक पर्सनली हुन्छ नि, I वाना त्यो इन the future मलाई चाहिँ I वाना त्यो हुन्छ नि थेरापी जानु मन छ एटलिस्ट हुन्छ नि, if for nothing त्यो आफैलाई डिस्कभर गर्न भए पनि हुन्छ नि, लाइक आफूले लाइक इस्युज नभएको मान्छे नै हुँदैन क्या होइन। त्यो अब आफूले रियलाइज गरेको आफ्नो इस्युज त लाइक अब बिस्तारै we can work on it, तर आफूले रियलाइज नगरेको इस्युज पनि होला नि त मेबी हुन्छ नि, to understand myself better and all those things भनौँ न। तर मलाई कस्तो पनि लाग्छ भने लाइक थेरापीमा बेसिकली भनेको there is a this person like maybe he is better के भन्छ equipped to handle your situation, तर basically they are just there to listen नि त तिम्रोलाई, लाइक तिमी गएर कुरा गर्ने हो just like a friend. So in that sense I think we would also circle back to what Angela first said अघि नै फर्स्टमा त्यो एपिसोड सुरु गर्ने बेलामा। अनि लाइक if you build त्यो एउटा क्वालिटी कनेक्सन विथ लाइक हुन्छ नि एकजना दुईजना, I think half of the त्यो थेरापिस्टको रोल अनि mental हेल्थको role त्यही त्यो पनि हुन्छ होला क्या।
It would, you actually would not need it. Okay? You actually would not need it in that.
अनि बाँकी अब मेन्टल हेल्थको कुरा गर्दाखेरि त्यही हो, like mental health is as important as physical health भनौँ न। अहिले आएर अब हामीलाई पनि बिस्तारै थाहा हुँदैछ, हामीलाई पनि थाहा थिएन 2-3 वर्ष अगाडिसम्म होइन। लाइक we are अब हामी पनि बिस्तारै we are getting to know about it अनि find out more things about it. अनि लाइक त्यही जसरी we exercise our के भन्छ बडी टु स्टे फिट अनि के भन्छ इम्युन टु डिजिजेस अनि इलनेसेस, त्यसरी नै let's train our mind भनौँ न। यो चाहिँ हाम्रो के अरे पोडकास्टको नामतिर सेगवेतिर हो मैले, like let's think more mental एक्सर्साइजेसहरू गरौँ होइन, लाइक नलेज गेन गरौँ, let's take in like information and knowledge from wherever we can. Of course अब फिल्टर आउट गर्नुपर्छ, अब there are त्यो क्वालिटी कन्टेन्ट अनि लेस क्वालिटी कन्टेन्ट, तर लाइक त्यही सोच त भन्ने कुरा होइन। अनि लाइक अब एन्डिङ नोटमा we would like to thank अब Angela for coming to our episode today होइन। We would like to extend our invitation for future episodes पनि, like whenever you would like to come होइन, we are happy to have you here. Like it was really fun talking to you today पनि।
धेरै So much insight.
So much of insight.
मेरो आँखा खोलिदेऊ धेरै।
It's always good to त्यही it's always त्यो के भन्छ ब्लेसिङ नै भनौँ न त्यो to have a different perspective अनि डिफ्रेन्ट ओपिनियन्स अनि different people different person to हुन्छ नि put things into perspective भनौँ न,
एभ्री विक के अरे एभ्री एपिसोडमा नयाँ गेस्टहरू बोलाउनु थाल्नु पर्ला जस्तो।
Different, different.
as far as possible.
You could be the next one.